Felix Eastern Educational Consultancy Private Limited, pathway to success. Dream to study in Australia, UK, USA, Canada, New Zealand, and many more. Join our IELTS PTE classes for success. Visit one of our branches in Kathmandu, Butwal, and Australia, or contact us directly to kickstart your education journey.
McCoffee for every joyful moment.
Ask Food, दामी पफ, दामी कुकिज, दामी biscuit. Taste better day by day.
Thailand जान गराउनु भयो कि भर्खरमा? के बढी बोल्यो कि हो? म त फेरि बोलिहालेँ।
होइन।
खुफिया मिसनमा आउनुभएको तपाईँ त।
अनि साला आफ्नो कुरा सुनायो, उनीहरूको सुन्ने बेलामा छैन मान्छे।
यो एक
दाइको चाहिँ आउट गोइङ मात्र, इन्कमिङ चाहिँ बन्द रहेछ कि त्यति बेला। यस्तै केटी कुरा गर्ने होला अनि झ्याउलाउनु लाग्यो दाइले।
नगरे त। केटाहरू उता उता बिजी छन् रहेछ। ए, नमस्ते। तपाईँले नेपाल आइडल जित्दा म कम खुसी भएको हो?
मलाई अस्ति भर्खर सिजन बान्यो भन्दै दाइ भने अब सकियो नि त।
मलाई त होइन, एकपल्ट गएर पुरा गीत गाएर फर्किँदाखेरि पनि धुर्मुसै भनेर सम्मान थाहा छ। त्यसपछि मैले
यता घरभित्र तनाव छ, यता कालदाले पानी त डाँडा घाम लाग्यो। बन्द गरे घर बनाएको रुका।
ए, त्यो झारे सिङ्गर।
झारे सिङ्गर सिधै। Hello everybody, welcome to the Felix Eastern Educational Consultancy presents The Last Question, powered by McCoffee, food partner Ask Food. So guys, तपाईँहरू यदि +2 दिएर बसिरहनु भएको छ र आइएल्स पिटिई गर्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ अहिले फेलिक्सले चाहिँ 50% डिस्काउन्ट दिइरहेको छ। सो तपाईँले जोइन गर्न सक्नुहुन्छ। Thank you. Right दाइ, जोन आउट हुनुभयो त तपाईँ त। के हो? जोन आउट हुनुभयो त हजुर त?
सोचिरहेको थिएँ।
के सोच्नुभयो?
एक्कासी बोल्दा बोल्दै एकैचोटि आयो। म त ल
रेडी भयो भने मैले सुरु गरिदिइहालेँ ब्ल्याकबोर्डै, होइन?
No problem.
Welcome दाइ, welcome, welcome.
Thank you so much, Sajan.
काल दाइ, welcome. दाइ चाहिँ पुरै चिल्लो हुनुहुन्छ है दाइ। थाइल्यान्ड जान गराउनु भयो कि भर्खरमा? पुरै थाइल्यान्ड भाइब दिइरहनु भएको छ तपाईँले यार, भएको छ। के बढी बोल्यो कि हो? म त फेरि बोलिहालेँ।
होइन।
के छ दाइ, के छ, के छ हालखबर, के छ?
दामी छ, दामी छ।
दामी छ। हामीले किन पनि सोधेर भर्खर नेपाल आइडल पनि सक्यो नि त। अनि अलिकति चिल मोडमा हो कि फेरि वर्किङ मोडमै हो हजुर?
नेपाल आइडल हुँदाखेरि चाहिँ चिल मोडमा हुन्छ क्या बरु। मान्छेले देखाउनु पाइन्छ, त्यो प्रोग्राम चलिरहेछ भन्नु पाइन्छ, भन्नु पाइँदैन। होइन? नेपाल आइडल हुँदाखेरि त सबैले देखिरहेको हुन्छ त, बिजी छ, बिजी छ, बिजी छ भनेर। भन्नु पाइँदैन अहिले त।
नेपाल आइडल सकेपछि चाहिँ अब थाहा भइरहेछ नि के भइरहेछ।
अब त सक्यो नि भन्ने हुन्छ नि, होइन?
तर सोजहरू त होला दाइ?
सोजहरू छ।
लाइनमा छ है सोजहरू। एक्साइटेड दाइ है? हेमन्त दाइ के छ यार, तपाईँ त आएको पनि थाहा छैन यार, हामी इन्स्टाग्राममा छौँ, मलाई आफैले थाहा छैन, तपाईँले कल गरेपछि त, के अरे मेसेज गरेपछि थाहा भएको
होइन, एकदम, एकदम के भन्छ नि त्यो, त्यस्तै भएको थियो।
रस। कि खुफिया मिसनमा आउनुभएको तपाईँ? खुफिया मिसनमा आउनुभएको छ कि आएको पनि थाहा छैन?
काइन्ड अफ त्यस्तै त्यस्तै। खुफिया मिसन त होइन, लाइक भाइको बिहे थियो कि, त्यसले गर्दाखेरि अनि अचानक आउनुपर्ने भयो, त्यही भएर आएको यार।
के भइरहेछ दाइ?
ठिकै छ, अब खास भइ त केही रहेको छैन लाइफमा। जे होस्, त्यही हो, अब म्युजिक गर्ने प्लान छ।
हजुर।
अब एक्ज्याक्टली केही प्लानिङ नै छैन कि, अब एकदमै चिल बसिरहेको छु भनौँ
कति कति अहिले मोस्टली उतैतिर बिजी हो दाइ?
हजुर।
युएसमै। अब हजुरको त के बार पनि छ होइन? स्पोर्ट बार?
स्पोर्ट्स बार छ हजुर, उतै बिजी हो।
हो र?
बिजनेस छ एक दुईवटा, अनि प्लस अब एउटा के भन्छ नि, म्यारिड लाइफ भइसकेपछि अब वाइफ भयो, रेस्पोन्सिबिलिटी बढ्छ होइन? त्यही छु अहिले, ढुक्कै छु म पनि। त्यस्तै छ।
अनि जस्तै दाइ मैले भनेको चाहिँ जस्तो हजुर त अब फुल टाइम म्युजिकमै हुनुहुन्छ होइन, चिल हुनुहुन्छ। हजुर त अब म्युजिकबाट अब पछि फेरि युएस जानुभयो, त्यहीँ अब अर्को अकुपेसन भनौँ, बिजनेसतिरै लाग्नुभयो। मिस हुन्न त यार, यहाँ सिङ्गिङैतिर लाग्यो भने चाहिँ
होइन, एकदम मिस हुन्छ, मिस हुन्छ। त्यो त्यति बेला टाइमको लागि चाहिँ अब त्यो मेरो स्टेप लिनुपर्ने थियो होइन। त अहिले फर्केर हेर्दाखेरि चाहिँ अफकोर्स अब सबै चिजहरू राम्रो छ, मिस हुन्छ, नहुने होइन। अब त्यही त हो नि, अब समय, टाइम, सर्कमस्टान्सेस सबै फरक फरक परिस्थितिमा अब त्यस्तै त्यस्तै डिसिजन लिनुपर्ने भयो हुनाले त्यस्तै छ, मिस हुन्छ। अब अहिले त्यही भएर आइरहेको छु, बिचबिचमा आउँछु। म युएस गएको त 2013-14तिर हो होइन, त्यसपछि आएर अनि it's been almost like 10-11 वर्ष डिकेट भइसक्यो, सकिसक्यो होइन।
13-14मा हो हजुरआमाको? है।
त्यसपछि आउने जाने क्रम त थियो, कोभिड पछि अलिकति पातलिएको हो, नत्र भने त म अलमोस्ट एकदम धेरै आउँथेँ। त्यसपछि नै हो मैले म्युजिक गरेको छैन भन्दा पनि 2017मा साइली आएको हो हाम्रो, 19मा चाहिँ हाम्रो सिनेमा आयो, कबड्डी मुभी आयो, त्यसको गीत आयो होइन, भनौँ त्यो चाहिँ गरिरहेको छु।
जस उता बसेर नि एक्टिभ चाहिँ हुनुहुन्छ हजुर है।
तर म अब कन्टिन्युसली काम गर्दैन म, हामीहरू प्रायः जस्तो।
सही हो, जस आफ्नो प्यासन चाहिँ छ, मार्नु चाहिँ भएको छैन, जे होस् अन्याय गर्नु भएको छैन तपाईँले आफ्नो प्यासनलाई है।
छ छ छ it's there, कहाँ मर्दै मर्दैन, छैन छैन छैन, full time music, full time music.
त्यो दाइ हजुरको चाहिँ के छ दाइ? मलाई काल दाइको चाहिँ एकदमै मलाई लाइफस्टाइल चाहिँ के हो दाइको जस्तो लाग्छ मलाई। भनेपछि तपाईँ त्यति मिडियामा पनि त्यति एक्टिभ हुन्न नि त हजुर। अब मोस्टली तपाईँले देख्नु कि नेपाल आइडलमा देख्नु पऱ्यो कि त अब स्टेज सोजहरूमा बाहिरको टाइममा चाहिँ तपाईँ, मलाई त आज तपाईँ यहाँ आउनुभयो, म यस्तो सरप्राइज छु नि। जस्तै नर्मली अब मैले अब हेमन्त दाइसँग कुरा गर्दा काली पनि आउने भनिरहेको छ भन्यो नि त, आउनुहुन्छ र साँच्चीको जस्तो लागिरहेको थियो कि मलाई, किन तपाईँको अब मिडिया प्रेजेन्सहरू अब नर्मली इन्टरभ्यू त्यति दिनुहुन्न नि त तपाईँले। अनि तपाईँ मलाई लास्टै खुसी लागेको छ दाइ यार, कसम भनेको। Thank you for coming दाइ। के छ हजुरको चाहिँ के छ दाइ लाइफस्टाइल के हो?
मेरो केही छैन, म जहिले आनन्दमा हो है, जहिले चिलमा। अनि के छ भन्ने हो लाइफ, अब मैले जिन्दगीमा अहिलेसम्म केही कुरा प्लान गरेको छैन है, सब कुरा भइरहेछ, अब आफै हुँदो रहेछ।
सबै कुराहरू दाइ।
टाइम वेट गऱ्यो, टाइम गऱ्यो, तर आफूलाई चाहिँ रेडी राखिराख्यो होइन, त्यति हो।
होइन हजुरको पनि मैले अब पुरानो इन्टरभ्यूहरू हेरेको थिएँ होइन, हजुरको पनि लाइफमा एकदम उग्र छलाङ भयो दाइ। तपाईँ कहाँ कुन हस्पिटल दाइ थियो? Tilganga hospital, right.
Tilganga
Tilganga हस्पिटलबाट आँखा हेर्दा हेर्दा तपाईँ कानको एउटा आँखाबाट सिधै कानतिर जानुभयो त यार तपाईँ यार, कसरी है यो उग्र छलाङ कस्तो कसरी दाइ यार
गजब आयो यो, गजब आयो, सही भने।
आँखा
यो
उग्र उग्र छ,
खोलिदिने कामबाट कान खोलिदिने।
कान खोल्ने
कहिले आँखा खोल्ने कहिले कान खोल्ने।
दाइ यार, यो एकदमै अर्को उग्र छलाङ क्या दाइ, कस्तो यो। म त प्यासन त तपाईँलाई पहिलादेखि थियो अफकोर्स त्यो होइन, बिचमा फेरि आँखा हेर्दा हेर्दै तपाईँलाई त्यो एकैचोटि गीत फुर्या त होइन होइन दाइ?
होइन, गीत त आँखा हेर्दा हेर्दै फुर्या हो, आँखा हेर्ने काम त मेरो होइन होइन, आँखा सम्बन्धी कामै हो है। तर त्यहाँ पनि म काम गर्थेँ कि, काममा पनि माइन्ड भने चाहिँ त्यस्तो हुँदो रहेछ। त्यो अब एकदमै हुन्छ नि, अब उसले पनि गाइरा हुन्छ नि, मान्छे हिँड्दाखेरि गाइरा हुन्छ नि, बाटोमा हिँड्दा गाइरा हुन्छ, टोइलेटमा गाइरा हुन्छ, किचनमा गाइरा हुन्छ। म चाहिँ हिँड्दा पनि कम्पोज गरेर हुन्थेँ होइन, अहिले पनि त्यस्तै छु कि। यिनीहरूले गाली गर्थ्यो मलाई, यति गाली गर्ने हो यो कुरामा, धेरै कम्पोज गऱ्यो भने, कम्पोज गरेर त उनीहरूलाई थाहै हुँदैन थियो त, साइलेन्ट मोडमा हुन्थ्यो होइन, मान्छे चाहिँ यहाँ हुन्न थियो क्या म।
धेरै कम्पोज गऱ्यो भनेर।
अनि साला आफ्नो कुरा सुनायो, उनीहरूको सुन्ने बेलामा छैन मान्छे।
यो एकदम हो यार, यस्तो बानी के अब हुन्छ नि, हामीहरू कन्भर्सेसनमा हुन्छ होइन, अब अलमोस्ट दिनभरि सँगै हुने हो हामीहरू होइन।
हो
ऊ कामबाट आएपछि होइन, तर एउटा चिज भन्छ काले उनी चाहिँ काम गर्दाखेरि तिलगङ्गामा काम गर्दाखेरि नै सबै म्युजिक मेरो लैजारे गीतदेखि लिएर होइन, शशीको चाहना
है।
हो
सकियोदेखि लिएर मालतीको भट्टी फिल्मदेखि लिएर अनि अर्को भिजा गर्ल सबै त्यति बेला नै निकाल्यो, पहिले निकाल्छ काम, यो स्टिल there के वर्किङ जोनमा गर्दा गर्दै।
त्यो चाहिँ तिलगङ्गामा काम गर्दा गर्दै पनि है?
अनि त्यसपछि
वाउ है।
रेशम फिल्डीसम्म पनि हो।
फुल टाइम हामी गफ गर्दै हुन्थ्यौँ, यसरी कन्भर्सेसन गर्दाखेरि चाहिँ उसले कुरा गर्थ्यो गर्थ्यो गर्थ्यो, यो भयो त्यो भयो यो भयो त्यो भयो, अनि सुन्नुपर्ने सुन्यो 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 सुन्यो। अब आफ्नो पनि त रियाक्सन हुन्छ नि एक्सनमा, रियाक्सन दिँदाखेरि चाहिँ उसको अर्कैतिर मुड हुने के, त्यता छैन सुन न के के हो अर्कैतिर।
छैन मान्छे
अब अहिले आएर थाहा भयो कि केटो चाहिँ कम्पोजमा।
कम्पोज दाइको चाहिँ आउट गोइङ मात्र, इन्कमिङ चाहिँ बन्द रहेछ कि त्यति बेला।
एक्ज्याक्टली
अनि यो एउटा होइन, I think त्यो कारणले पनि I think म अहिलेको नम्बर 1 कम्पोजर पनि भएको हो दाइ होइन दाइ?
हो, कोही कोही त बानी हुन्छ।
कि वास्तै नलाएर हो आएको छ दाइ त बढी केटी कुरा गर्ने होला नि, झ्याउलाउनु लाग्यो दाइले कि के हो
अनि यस्तै होइन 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 होइन
नगरेर चाहिँ झ्याउला।
नगरेर।
अनि त्यसपछि एउटा एकचोटि लन्डनमा हामीहरू कन्सर्ट गर्न गएको थियौँ कि, उसको मलाई स्टाफ होइन यत्तिकै होइन त्यो,
आमा होइन दाइहरूको कुरा लन्डनमा है, हाम्रो चाहिँ स्याङ्जा कहाँ विराटनगर
मैले तिमीलाई सान फ्रान्सिस्कोमा भेटेँ ब्रो, नाटक नगर यहाँ होइन अमेरिकामा।
होइन, त्यो त फर्स्ट टाइम हो फेरि।
अनि युकेमा हामीहरू प्रोग्राम गर्न गएको थियौँ, त्यही फर्स्ट नेपाल आइडलको फिनाली चलिरहेको थियो, एक दुई दिन अगाडिको कुरा। हामीहरू अनि जाँदाखेरि चाहिँ यस्तो कुरा गर्दाखेरि चाहिँ एकदम नै धेरै कति कति मान्छेहरू आउने, उसलाई चाहिँ एकदम नै हाइप थियो नि त कालीको होइन, भयङ्करै हाइप। अनि कुरा गर्न आउने चाटेको चाटै गर्ने के दिमाग, एकदम कुरा गरेको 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 नै, अनि आफ्नो अनि सजेसन दिने, यो गर्ने यसो गर्नु त्यो गर्नु।
काल दाइलाई
अनि तिमीलाई म चाहिँ होटलमा आएर मलाई झ्याउ लाग्थ्यो कि के यार उसलाई बेकार उसलाई गरेर के तिमीलाई झ्याउ लाग्दैन दाइ, तिमी के यार, तिमी त सुनिदिन्छौ त कुरा यार, कसरी सक्छौ अलिअलि उ गर्दा के, म त सुन्दै सुन्दैन कुरा।
सजेसन दिने।
उसको एउटा मात्रै हुन्छ, अँ मात्रै भनिदिने कि।
अहिले भने
अनि मिल्छ क्या, कुरा सुनिरहेको छ नि त, यसो सुन्यो सुन्यो, अँ अँ भनिदियो, अँ अँ भनिदियो, अब कहाँ कुरा पुग्यो थाहा भयो नि त, केही त बोल्नु पऱ्यो होइन। अनि बिचमा अनि बिचमा फेरि थाहा पनि त हुनु भएन नि त उसलाई।
अँ मात्र भन्यो, शङ्कास्पद भयो नि।
अनि अब के गर्ने त भनेर सोध्ने क्या।
सुनिरहेको छु है भनेर।
लिटरली हो, सुनिरहेको जस्तो गरेर। अनि उसलाई कुनै कन्भर्सेसनै याद छैन कि कसैसँग पनि के।
कोसँग भेट्यो नि याद छैन तपाईँलाई।
थाहा छैन। अनि अरे, अनि नत्र तिम्रो दिमाग खराब हुन्छ, तिमी सुन्दै नसुन न।
है।
इग्नोर गर्दै भन्थ्यो कि मलाई यस्तो हाँसो
फेरि कहिले काहीँ आफूलाई काम लाग्ने चिज, कालजी हामी एउटा सो गर्ने छ, नेपाल वर्ल्ड टुर गर्नुपर्ने छ त्यो भनेर त्यो त्यति पनि नसुन्नु पऱ्यो होइन त फेरि कि त्यो चाहिँ वर्ल्ड टुर भन्दा के होला के होला, त्यो चाहिँ फेरि नसुन्ने मान्छेले त्यहाँ चाहिँ ह्याम्पर गर्ला नि त फेरि। हामी चाहिँ वर्ल्ड टुर गर्ने प्लान छौँ।
त्यो एकछिन कुरा गर्ने बित्तिकै थाहा हुन्छ कि यो मान्छेले कतिको कुरा गर्छ भनेर होइन, होइन थाहा हुन्छ।
यो कति काम लाग्ने मान्छे हो, है।
कति काम लाग्ने मान्छे हो थाहा हुन्छ।
झन् स्पेसली
उसलाई चाहिँ के लाग्छ भनेदेखि जो मान्छे भेट्न आइरहेको हुन्छ नि होइन, अथवा कुनै इन्टेन्सनले कुनै नियतले भेट्न आइरहेको हुन्छ नि, नियत छैन भने त थाहा भइहाल्छ, चिल हुन्छ नि त मान्छे, नियतै छैन भने त चिल भयो नि त होइन, नियत हुँदाखेरि त थाहा भइहाल्छ होइन। अनि त्यस पछाडि त्यो अनुसार डिल गर्नु सकिन्छ।
कतिले चाहिँ यत्तिकै पनि टाइम
अब कस्तो युकेमा अब यिनीहरू खाना खान गयो, हामी गयो, यहाँबाट पुरा ट्राभल गरेर गयो होइन। युके पुग्दाखेरि फेरि त्यो कहानी किस्सा अर्कै छ होइन, सब कुरा अर्कै छ, जहिले पनि हाँसो हुन्छ नि त ट्राभलमा त। अनि टक्क गयो, अनि हाम्रो सिद्धार्थको माया पब होइन, माया पब, माया पब, त्यहाँ हामी चाहिँ खाना खाने बेला रात अँध्यारो भइसकेको थियो, राति राति नै भइसकेको थियो, हाम्रो लागि मात्रै त्यहाँ सर्टन खोलिरहेको थियो। अनि एकजना मान्छे साइडमा पुरा रक्सी खाएर बसिरहेको थियो कि यस्तो टाइपले, केटाहरू उता उता बिजी छन्, म यहाँ बसेको छु होइन, केटाहरू उता उता बिजी छन्, रक्सी खाएर यस्तो उठेर हेऱ्यो, ए नमस्ते।
एक्कासी।
एक्कासी नमस्ते भने, तपाईँलाई म चिन्छु नि, तपाईँले नेपाल आइडल जित्दा म कम खुसी भएको हो।
त्यस्तो भन्छ झन् त नेपाल आइडल चाहिँ थाहा छ त्यसलाई यार है।
पुरा कन्फ्युज भयो क्या त्यो, कन्फ्युज भयो बिचरा।
मलाई अस्ति भर्खर सिजन माने भन्दै त हो नि, अब सक्यो नि त लिटरली यो मलाई यो चाहिँ अचम्म तपाईँसँग पनि भयो होला यो है, एउटा मान्छेले एउटा मान्छेले बोलिदिने टाइपको कि अब उसलाई थाहा चाहिँ छ यसलाई देखा हो मैले।
भइहाल्छ, यो त भइहाल्छ। मलाई त होइन, एकपल्ट गएर पुरा गीत गाएर फर्किँदाखेरि पनि धुर्मुसै भनेर सम्मान थाहा राख्छु। त्यसपछि मैले
धुर्मुस यो त अति
त्यसपछि होइन सीताराम यसो हेर्छु होइन, सीताराम दाईको मेरो अनुहार पनि अलिअलि मिल्दो रहेछ क्या।
मिल्दैन हो त यार। मिल्छ र तपाईँको त्यत्रो राम्रो डिम्पल त।
ए म होइन प्रभु।
सीतारामलाई नराम्रो भने।
होइन होइन।
सीताराम दाईको त छैन नि त, डिम्पल छैन नि त। होइन।
नभन त्यस्तो।
धुर्मुस त अति होइन, मैले त्यसो
अनि होइन के म होइन भन्दाखेरि ए टिभीमा र साँच्चैको मान्छे फरक हुन्छ, हामीलाई थाहा छैन भन्छ। गीत गाएर फर्किँदाखेरि पनि आज धुर्मुसले कस्तो राम्रो गाएर आयो, गाह्रो भयो भन्छ।
यो मान्छे त यार यो संसारको होइन जस्तो लाग्यो।
जित दाइलाई थाहा छ ल यो कुरा, जित दाइलाई थाहा छ।
होइन त्यो मान्छे पृथ्वी यसो एकछिन घुम्न आयो होला कि त्यो बाहिर अर्कै गोलाको, हाँ?
मान्छे होइन हो, सिँगैको मान्छे होइन, सिँगै कम्युनिटी।
कम्युनिटी नै।
प्रोग्राममा सब जो जो किनभने पहिला सीताराम दाहरू पनि जाने भन्ने त कुरा भएको थियो, धुर्मुस सुन्तले पनि आउँछ अरे भने उहाँहरू पछि आउनु भएन, पुग्दाखेरि त म पुगेँ, मेरो त गीत भर्खर चलेको, अनुहार सनुहार कसैलाई थाहा छैन होइन, पुरा मालासाला लगाएर होइन सकिनँ मैले त्यहाँ।
हो है, कस्तो यार तपाईँहरूको यस्तो कति हुन्छ होला है हजुर, के छ यस्तो एक्सपिरियन्स?
मेरो एउटा एक्सपिरियन्स चाहिँ अब भन्यो भने लाजै हुन्छ।
भन्नु न दाइ, प्लिज प्लिज, अति भन्दा काट्दिन नि के छ र हामी बाल्यो भने नि।
होइन त्यो काट त्यस्तो होइन, त्यो यस्तो के भएको थियो भने मेरो जिल्ला बर्दिया, म बर्दियामा हुर्किएको, दाङमा मेरो परवरिस नै हुन्छ नि बर्दियामा भयो होइन, बर्दिया जिल्लामा। त्यो एकदम नै हामी भेरी क्लोज टु बर्दिया क्या, तर दाङमा जन्मेको होइन। अनि बर्दियामा
धनी हो फेरि जमिनदार हो।
Of course, of course, of course.
माउली चाहिँ होइन, त्यो राणा होइन, म राणा हो।
राणा अनि
म मगरवाला राणा हो।
कस्तो दुइटा फरक हुन्छ र? हो र, त्यस्तो फरक हुन्छ र? राणा त राणा हो नि त यार।
कस्तो?
होइन के हो?
इङ्ग्लिसमा आरएनए राणा, आरएनए राणा, म चाहिँ राणा मगर हो क्या।
ए ओके ओके।
ठिक छ त्यो कुरा। अनि त्यो जिल्लामा मलाई धेरै पहिला प्रोग्राम गर्न बोलायो क्या। प्रोग्राम गर्न बोलाउँदाखेरि चाहिँ त्यहाँ दोहोरी भइरहेको थियो। अनि पुरा 5-6 दिन भर्खर इन्डस्ट्रीमा आउँदाखेरि मेरो त्यो पाप पुण्य भन्ने गीत चाहिँ आएको थियो होइन, अरू खासै आएको थिएन।
पहिला भने भर्खर तपाईँ इन्डस्ट्रीमा आउँदाखेरि? ओ त्यो गीत।
त्यसपछि होल त्यहाँ त्यो रिक्सामा चाहिँ पुरा त्यो माइकिङ गर्दै हिँड्छ नि, हिँडिरहेको थियो रे सबै दुनियाँ सारी संसार यताउता होइन, भयङ्कर भयङ्कर भइरहेको थियो।
हो।
अनि हामीलाई यहाँदेखि प्लेनमा लगेर गयो क्या अर्गनाइजरले। त्यो बेला प्लेनमा लगेर गयो नेपालगञ्ज होइन, नेपालगञ्जबाट चाहिँ अगाडि 4-5वटा गाडी, पछाडि 4-5वटा गाडी, बिचमा हाम्रो गाडी जुरुर होइन, पुरै डनेलाई म त लगेर गयो पुरै प्रोग्राम सोग्राम बवाल बवाल भव्य प्रोग्राम भयो होइन।
है मद्रासी गाउन जस्तो
त्यसपछि त्यहाँ प्रोग्रामको नेक्स्ट डे हामीले देखिरहेको छौँ पुरा ऊ नै छ, राष्ट्रिय कलाकार आउनु भएको छ भन्छ, त्यो उमा पुरै भयङ्कर भयङ्कर दिइरहेको छ। अनि हामीहरू चाहिँ स्टेजमा भोलिपल्ट कन्सर्टमा जाँदाखेरि स्टेजमा लिएर गयो क्या। अब जाँदाखेरि चाहिँ पनि त्यसै गरी पुरै मान सम्मानका साथ पुरा लिएर गइरहेछ होइन। करिब करिब त्यहाँ 10-12 हजार थियो क्या मान्छे, पुरै मेला क्या, के मेला हुन्छ त्यस्तो, कता कति मान्छे।
है
अनि दोहोरी भइरहेछ, सबैजना नाचिरहेछ, सबैजना नाचिरहेछ त्यहाँ मान्छेहरू। त्यसपछि अब हाम्रो पालो आयो, तपाईँहरूको धैर्यताको सीमा अब सकिँदैछ, अब राष्ट्रिय कलाकार आउँदै हुनुहुन्छ पुरै होइन, आयो पुरा। अनि अब त्यो होल, अनि त्यसपछि हामी चाहिँ अगाडिको मञ्चमा बसिरहेको छौँ, उता अगाडि नाचिरहेको छौँ, गरिरहेको छौँ, पुरै अरे मेरो पालो आयो, गीत गाउन थालेँ आफ्नो।
महोत्सवमा
हाम्रो त अब अलिअलि त्यही पप टाइपको गीत त हो नि। बिस्तारै म गाउँदै जान्छ, मान्छेहरू जाँदैछ, म गाउँदै जान्छ, मैले हेर्दैछु मान्छेहरू जाँदैछ होइन। सेकेन्ड गीतमा आउँदाखेरि के गरौँ के गरौँ, 5वटा गीत गाउनलाई गएको म त्यहाँ। त्यो बेला थर्ड गीत आउँदा थर्डसम्ममा मैले गाएँ अनि सकिनँ, किनभने त्यो 5बाट मान्छे 3000 2000मा आइसक्यो, 10,000बाट हुन्छ नि अलमोस्ट लाइक त्यो छैन क्या पुरै।
डिप्रिसिएसन हुँदै रहेछ तपाईँ
अब एकदमै आफूलाई ह्युमिलेट फिल भयो। अब आफ्नो मामाहरू पनि छन् त्यहाँ 2-4 जना होइन।
है, आफन्त अगाडि झन् है सुपर
त्यसपछि हाम्रो शिव पनि थियो क्या, शिव परियार, शिव पनि थियो। अनि त्यसपछि शिवको पालो आयो। शिवले गीत गाएर सकिसक्दाखेरि चाहिँ गाई पनि देखिन्थ्यो क्या, हुन्छ नि, उसले त नाचा अलमोस्ट यस्तो सिचुएसन आयो कि हामीतिर फर्केर पछाडि स्टेज हुन्छ, स्टेजको पछाडि मान्छे सर बस्छ, अगाडि गाउने हो नि त उता हेरेर होइन, अनि यतातिर फर्केर गाउनुपर्ने अवस्था थियो कि
मान्छे भागाभाग। ए यता चाहिँ बढी मान्छे भएर
त्यत्रो प्रोग्राम फ्लप अनि त्यसपछि त अरू शिवलाई के थाहा भएन, यताउता थियो केटाहरूले।
है।
पछि त्यो जुन स्कर्टिङ गरेर लिएर गएको थियो नि, अनि होटल जाँदाखेरि चाहिँ रिक्सामा लिएर गयो, लिटरली रिक्सामा लिएर गयो होइन। अनि कोहीले चिन्दैन त, अब कोही मतलब छैन, यता पनि छैन मान्छे।
अनि गीत त फेमस थियो नि पाप
अब कुनै कुनै ठाउँमा चाहिँ हुँदैन क्या, त्यो
है।
ठाउँ हुन्छ हो, आफ्नो अडियन्स हुन्छ नि त।
ठाउँमा त्यस्तो गीत सुनिँदैन नि त, त्यस्तो गीत सुनिँदैन होइन, आफ्नो अडियन्स हुन्छ। अब त्यो फेरि त्यो बेलामा यो सोसियल मिडिया थिएन नि त, 2006-7 तिरको कुरा हो।
अनि खासमा त्यो 10,000 मान्छे हेर्न चाहिँ कसलाई आएको थियो त?
दोहोरी दोहोरी हेर्न आएको थिएँ होइन, पुरै दोहोरी।
ए दोहोरी चाहिँ ए ओके ओके ओके।
गाउँदै जाँदा उसले बुझेन नि बिचरा। अनि यहाँ बच्चा राखेको छन्, यहाँ बच्चा यता यता बसेर आइरहेको छन् मान्छेहरू, देखिरहेको छु, अब खुसी छौँ। त्यसपछि रिक्सामा लिएर गयो, मान्छेहरू पनि छैनन्, मेला पनि फ्लप भइसक्यो होइन। अनि होटलमा गयो, ठिक छ होटलमै थियो, होटलमा पनि अब कोही आएन।
सुताउनु त होटलमा सुतायो नि दाइ, न पिडी सिटीमा फेरि
त्यसपछि पहिला त्यसपछि अलिअलि केटाहरू ठिक छ दाइ के छैन यताउता त भन्दै थियो अर्गनाइजरहरू। पैसा लिन यति गाह्रो भयो, यति गाह्रो भयो,
आफूले पनि माग्नु नै एउटा भयो होला नि त।
पाउँदै पाएन नि, पाउँदै पाएन होइन।
ए
गाह्रो भयो मात्रै होइन,
त्यो त रिक्सामा लगेपछि आफूले पनि बुझ्नुपर्ने थियो त्यो चाहिँ।
अब मेन कुरा त यहाँ आउँदैछ साला, त्यस्तो प्लेनमा गएको मान्छे होइन साला, नाइट बसको टिकट काट्नु बर्दियादेखि काठमाडौँ नाइट बस यार। त्यो चाहिँ त्यो बेला चाहिँ लास्ट
त्यो त अति हेपे आयो यार त्यो त। होइन नि, अहिले सुन्दा चाहिँ रमाइलो भयो होइन, तर त्यति बेला त्यो त लास्ट ह्युमिलिटी हुने फेरि दाइ फेरि त्यति बेला भरभर आएको बेला।
उद्योग वाणिज्य समथिङ के पनि त्यसमा त्यो बेलामा ऊ थियो कि त्यो ऊ थियो, अब बुझ्नेले बुझिसक्यो होला होइन, कोही न कोही त
बुझ्यो बुझ्यो बाहिर चाहिँ होइन होइन, यो अहिले सुन्दा चाहिँ रमाइलो भएर हो, तर त्यति बेला चाहिँ कति ह्युमिलिटी फिल भयो होला त होइन।
त्यही भन्नै नमिले एकदमै भयो नि, एकदमै।
जाँदाखेरि चट्ट बुद्ध एयरलाइनमा नमस्कार नमस्कार, फर्किँदा बुद्ध एयरलाइनमा कलङ्की झर्ने कोही छ
हेटौँडामा पनि भएको छ मलाई यार। हेटौँडामा चाहिँ के भएको छ भने प्रोग्राम गर्न गएको बेलामा प्रोग्राम ल यताउता गयो, अब पैसा चाहिँ अब के पनि प्रोग्राम सोग्राम गरियो होइन, गरिसकेपछि त पानी पऱ्यो भनेर त्यो अर्गनाइजर त यसरी रोयो, आमाले ल्याएर क्या अगाडि आमा आफ्नो आमालाई साइडमा राखेको छ, पैसा खै यसरी रोयो कि होइन, मान्छे धेरै आएन दाइ पानी पऱ्यो, मान्छे थियो फेरि। अनि त्यसपछि यति ए भनेर त्यस्तो त हुँदैन यार ब्रो, त्यो अब कहाँ हाम्रो त त्यो त तिम्रो जिम्मा हो नि भन्नु भन्छ होइन।
हो नि।
हामी त्यो उहिलेको कुरा क्या, अब 12-15 वर्ष अगाडि भएको, यस्तो त हुँदैन यार ब्रो भनेर भन्छ। अनि त्यसपछि त्यो चाहिँ लास्टमा आमातिर फर्केर रुँदै, आमा तपाईँको सिक्री झिक्नुहोस् त रे,
तपाईँलाई ब्ल्याकमेल इमोसनल
ब्ल्याकमेल, इमोसनल ब्ल्याकमेल त्यो नलिएर
आमा पनि भाडामा ल्यायो क्या लाग्छ मलाई।
है बिचरा, त्यसको सेटअप होला क्या त्यो खासमा हरेक इभेन्टमा एउटा एउटा बुढी आउनु हो।
त्यस्तो गरे भने त्यस्तो त होइन, आमै हो बिचरा होइन।
त्यति बिचरा त्यसलाई यस्तो भयो त्यो।
लिनु भयो, त्यो लिनु भएन, ढुक्कै लिनु।
ए त्यस्तो त कति कति अब छोडिदिउँ अब अहिले।
अघि दाइसँग त्यही कुरा भइरहेको थियो, पैसा उठाउनु साह्रै गाह्रो छ, म्यानेजर राख्नुपर्छ भने अहिले दाइको म्यानेजर
साह्रै गाह्रो,
अहिले त उसको त कहाँ कहाँ हो नि अब, म्यानेजर पनि दुई तिन लेयर छ अहिले।
ए हो र, कस्तो भन्नाले
एउटा लेयर पहिला एउटासँग कुरा गर्नु, त्यसले अनि मेनसँग जान्छ, अनि मेन उता कालीप्रसादमा आउँछ, अनि
ठुलो बनाइदियो, ठुलो बनाइदियो।
दुई तिनवटा लेयर
आमामा, होइन तर त्यसले भ्यालु चाहिँ क्रिएट गर्छ नि त फेरि होइन।
ओहो, होइन, सबै कुरा आफूले पनि सकिँदैन, हामी म्यानेज गर्न जान्दैनौँ क्या।
ओहो यार कहाँ नत्र
थाहै छैन।
हो
हाम्रो लाइफको सबैभन्दा ठुलो फोकसै हामी अब क्रिएटिभ हुन, उसले गीत गाउन खर्च गरेर हुन्छ नि त। सबै कुरा जान्ने भए त संसार एकजना मान्छे भए पुग्थ्यो होला नि त,
कहाँ काली दाई तपाईँको म बिग फ्यान, अथवा हेमन्त दाई तपाईँको म बिग फ्यान, तपाईँको दाई अब प्रोग्राम गर्नुपर्छ आउनु भनेर पुरा एकछिन फोन हुन्छ होइन, एकछिनमा 5000 मोल मलाई हुन्छ।
होइन?
दाइ 5 त घटाइदिनु न भनेर, हुँदैन यार भाइ, कहाँ कति घटाउने यार, त्यो कहाँ हुन्छ, हुँदै हुँदैन त्यस्तो।
है यो सबै सानोदेखि ठुलो कलाकारको यही रहेछ है दाइमा कसम है। हामी त हजारमा खेल्ने, हजुर त लाखमा खेल्ने मान्छे
तर
अझ होइन, बोलाउँदाखेरि त सेलिब्रेटी भनेर बोलाएको हो नि त, हो सेलिब्रेटी भनेर बोलाएको, ल ल हामीले यस्तो गर्छौँ यस्तो गर्छौँ, तपाईँको प्रोग्राम यस्तो गर्छौँ, यो हुन्छ यो हुन्छ यो हुन्छ भनेर बोलाएको हो नि त।
होइन। हो
जब डिल मिल्दैन नि, अब फर्केर जान्छ नि त, यो मुला हुन्छ नि, सेलिब्रेटी मुला हुन्छ, अझ योभन्दा बढी पनि हुन्छ या नभई
त्यो त यहाँ भन्न मिलेन हो।
अरूको अगाडि मुखमा त भन्दैन तर त्यो
है यत्रो भन्ने भनेर हो, त्यस्तो हुन्छ।
है त्यो चाहिँ अलि त्यही भएर म्यानेजर चाहिँ अलि इम्पोर्टेन्ट छ है।
एकदम एकदम
फेरि अस्तिको अघि मैले तपाईँलाई भनेको छु, म्यानेजर आएपछि ए हिरो आएछ काली म्यानेजरसँग कुरा गर्ने भन्ने टाइपको होइन, त्यस्तो पनि हुन्छ नि त त्यो
त्यो पनि हुन्छ।
झेल्ने काहीँ न काहीँ त झेल्नै पर्छ जिन्दगीमा, तर 10 जना झेल्नुभन्दा एकजना झेल्नु राम्रो नि।
है, त्यो है हो। होइन मैले त्यो तपाईँलाई अघि भनेको कस्तो राम्रो लाग्यो, जस्तै हजुरहरू त कलाकार हो नि त होइन, अब कम्पोज गर्ने कि यहाँ इभेन्टको 5000को मोल मुलाइ गरेर बस्ने कि
हो हो,
एक्ज्याक्टली।
होइन, फ्लाइट टिकट कतिखेर हो भनेर सोध्नु कि होइन, त्यो त ल्याङ्गै हो नि। अहिले चिल छ दाइ
ठिक छ, जो जानिँदैछ कुराहरू अर्गनाइज हुन नजान्नु हो नि त।
है।
किनभने हामीलाई त पहिला कस्तो लाग्छ भने ए आफूलाई मान्छेले चिनिदियोस्, आफ्नो आर्टले भ्यालिडेसन पाओस् भने जस्तो मात्रै लाग्छ नि त सुरु सुरुमा त। पछि बिस्तारै सिकिँदै जान्छ, सबैको त्यही हो।
है।
तर अहिलेको अब हामीभन्दा पछाडिको जेनेरेसनहरू चाहिँ एकदम अर्गनाइज छ हामीभन्दा पनि। मैले त यो चिजहरू उनीहरूबाट सिकेको हो।
पहिला पहिला के हुन्थ्यो त हजुरको, अब हजुर त अब एज अ सिङ्गर पनि एकदम बबाले अब इस्टाब्लिस भइसक्नु भयो पहिला है, तपाईँ पनि त्यही हो, कतिखेर हो प्लेन टिकट टाइप चाहिँ हो?
गोलमाल नि, गोलमाल, सब गोलमाल, सब गोलमाल, सब गोलमाल, सब गोलमाल, सब गोलमाल।
हो हजुरको के छ एकदमै वर्स्ट सो चाहिँ कहाँ भएको छ?
ए
हजुर पनि टन्नै होला।
छ नि, वर्ष भइहाल्छ नि, अब कति भएको छ कति भएको छ।
म त धुरुस बाइक वर्स्ट सो त के हुन्छ जस्तो लाग्यो।
होइन, त्यो त दामी सो हो नि।
त्यो त दामी सो हो।
त्यो कुरा के हो भने अब हाम्रो यो चाहिँ हाम्रो युनिसेफको प्रोग्राम थियो कि, अनि हामी त्यतिखेर चाहिँ यो भुइँचालो गएको ठाउँमा युनिसेफ र रेड नेपालले एउटा अर्गनाइज गरेको थियो भन्दै सुन्दै गाउँघरमा भनेर। अनि त्यो प्रोग्राममा हामी यो मोस्ट डिभास्टेटेड 40 ठाउँमा प्रोग्राम गर्न हिँडेको क्या, पिकअपमा सब सामान लिएर, ब्यान्ड स्यान्ड लिएर, एउटा सोसियो साइको काउन्सिलिङ हुन्छ भन्ने हिसाबले।
त्यो भूकम्प पीडितहरूको लागि
अनि त्यतिखेर मेरो गीत पारी त्यो डाँडामा पक्को चलेको क्या,
मलाई एउटा क्या
होइन?
भूकम्पमा घर भत्कियो यता घर भत्किएर तनाव छ, यता कालीदाले पानी त डाँडा घाम लाग्यो बन्द गरे घर बनाएको रुख, त्यस्तो त भएन त।
त्यो अलिक पछाडि नै भयो। यहाँ त भएको हामीले यो एकचोटि यहाँ एक दुई ठाउँमा त त्यस्तो पनि भएको, भाग यहाँ मान्छे मरेर यस्तो भएर चाहिँ गीत गाउन आउँछ, भाग भन्छ नि यस्तो त के गर्ने अब।
त्यस्तो नि भयो, त्यही त भने मैले। अनि भन्नु सर, मैले कपाल बिचोड
अनि बिचरा बच्चाहरूलाई त थाहा छैन नि त होइन, त्यो हिसाबले हामी गएको।
म त सतर्क त मुनि आइपुगेँ यार हाँसेर।
ओहो
अँ दाइ भनेपछि त त्यही भयो दाइ
दाइ त्यस्तो धेरै भएको छ।
है, पैसा नउठ्नु पनि तन्ने होला तपाईँको त।
अझ पहिला पहिला त नचिनेर कस्तो पनि हुन्थ्यो भनेदेखि अनि यो अब कता कता हुन्छ नि, कहिलेकाहीँ आफ्नै अगाडि अरूले कुरा गरेर हुन्छ कि आफू भन्ने थाहा हुँदैन क्या, ए त्यो झारे सिङ्गर
त्यस्तो हुन्छ।
झारे सिधै है
होइन, त्यो हुन्छ। अनि मोस्ट अफ त चाहिँ अनि फेरि कहिलेकाहीँ चाहिँ त्यो सोसियल मिडियातिर सबैतिर गाली खाएर हुन्छ नि, साला यो कुराको गाली खाएर हुन्छ कि जुन कुराको उसैलाई नलेज छैन कि हामीले गाली खानुपर्ने क्या।
जस्तै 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 जस्तै
कति कुरामा त्यस्तो सजनलाई भएको छैन।
मलाई म गाली खानेमा त म त I think यो रुमभित्रकै नम्बर वानै मै होला।
है मै होला, म होला जस्तो लाग्छ मलाई अझ।
सोसियल होइन होइन दाइ, तपाईँ कुन काण्ड हो?
ए मेरो काण्डै काण्ड छ नि, काण्डै काण्ड छ नि त, कति काण्ड कति काण्ड छ नि।
काण्ड क्या फेमस काण्डहरू छ,
काण्ड अरे तपाईँको
सुन काण्ड हो क्या तपाईँको?
ए एउटा नेपाल आइडल चल्यो, नेपाल आइडल चल्दाखेरि होइन सुजन चापागाई त के गाली खाएर बिचरा, सुजन चापागाई त गाली खाएन, सुजन चापागाईको गाली खाएको त त्यो थाहा भएको मात्रै हो।
ए मैले बुझेँ बुझेँ, अँ त्यो हाम्रो सुजन चापागाई होला। त्यस्तो गाली खानु भएन। ए हो,
अरू त कति गाली खायो।
कुन चाहिँ त्यो प्लेजरिजमहरूमा?
यो नेपाल आइडल, यो नेपाल आइडल चल्दाखेरि पनि यो नेपालको सेलेक्सन प्रोसेसदेखि लिएर सब कुराहरूदेखि म त फेसै चिन्दैन थिएँ मान्छेहरूले त्यो बेलामा होइन, अब एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा बहुत गाली खायो नि, नेसनल भिलेन भनेर सुद्धा त्यो मिम पेजहरू हुन्थ्यो नि। हामी त्यतिखेर चाहिँ त्योभन्दा अगाडि चाहिँ सोसियल मिडियामा त्यति साह्रो गाली गर्दैन थियो। त्यो बेलादेखि चाहिँ अनि मान्छेहरूलाई गाली गर्ने सुरु भएको क्या।
उसलाई मन परेको कन्टेस्टेन्ट चाहिँ लिएन भन्ने टाइपकोमा हो कि खासमा के हो दाइ?
त्यो कुरा पनि हो। फेरि कसरी म्यानुपुलेट हुँदो रहेछ। अब कति कुराहरू त जस्तो हामीलाई थाहा छ नि त, म त त्यो फिल्डको मान्छे हो नि त, म त्यो फिल्डको मान्छे हो, मसँग ट्रेनिङ छ होइन, थाहा छैन नि त पब्लिकलाई, तर उनीहरूलाई थाहा नभएको गाली पनि हामीले खानुपर्ने क्या, बुझ्यो नि होइन?
हो नि।
त्यसै कारण यो गाली चाहिँ जिन्दगीमा कसैलाई गर्नु हुँदैन रहेछ, थाहा भयो आफूले चाहिँ होइन।
तर होइन, तर लाइफको फर्स्ट टाइम गाली खाँदा चाहिँ मा कसम के म कहाँ कुन दुनियाँ
मिठो।
के हो कि ब्रो, गरेको केही छैन, भन्न पनि केही मिल्दैन हो, कसलाई भन्ने होइन, कसैलाई भन्न नि मिल्दैन के हो।
है, कसलाई भन्ने त यत्रो हो नि, हो
अनि अहिले यसो सोच्दै गयो त साला जसले धेरै गाली खायो त्यही ठुलो हुँदै जाँदो रहेछ कि
है, हो नि, जस्तो ठुलै मान्छेको त हेटर हुने हो त होइन र दाइ?
हो नि।
होइन?
हो, फेरि यो कुरा सुनेर अरू फेरि त्यो भाइरल भएको खुसी होला, तर कलाकार के अरे प्रपर लिजिट आर्टिस्टको लागि पनि कुरा गरेँ मैले चाहिँ, फेरि धेरै भाइरलवालाहरू पनि छ नि त होइन।
राइट राइट।
तर होइन दाइ, त्यो तपाईँको त फेमस काण्ड चाहिँ मलाई त्यो सुजन चापागाईवाला नै लाग्छ होइन, किन पछि धेरै पछि आयो नि त होइन सुजन चापागाई ब्रदरको। अनि I think is like one of the finest singer अहिलेको टाइममा होइन।
हो नि,
मेबी त्यो टाइममा अलिकति केही नपुगेको थियो कि दाइ, के हो खासमा है?
होइन, ब्युटी हो नि त ब्रो त्यो। अब जिन्दगीमा हामीलाई, मलाई पनि जिन्दगीमा जे जे सिकाए, सक्सेसले भन्दा फेलरले बेसी सिकाएको छ नि त होइन।
हो हो
अहिले त त्यो त ब्युटी हो नि, एउटा मान्छेले आफू बन्नलाई गरेको स्ट्रगल क्या, सुजन चापागाईले सुजन चापागाई बन्नलाई गरेको स्ट्रगल क्या, त्यो त ब्युटीको रूपमा लिनुपर्छ नि त होइन।
हो हो हो
नेपाल आइडलबाट त जितेको मान्छेहरू भन्दा पनि, नेपाल आइडलबाट सक्सेस भएको मान्छेहरू भन्दा पनि उसको आइडेन्टिटी राम्रो छ नि त। Because किनभने उसँग केही कुरा जोडिएकै छैन के, उसँग उसको फेलर जोडिएको छ होइन। बरु मान्छेहरूले देख्दाखेरि त त्यो त एउटा फेलर हो नि त, त्यस्तो हजारौँ फेलर उसले भोग्यो होला नि त, जुन मान्छेलाई थाहै छैन। अनि फेरि मान्छे पनि त हरेक समय चेन्ज हुन्छ। म 2 वर्ष अगाडिको मान्छे र अहिले नै फरक छु होइन।
राइट।
मैले 2 वर्ष अगाडि इन्टरभ्यूमा कति कति कुरा बोले, साला के बोले होला यस्तो, यतिखेर मलाई कस्तो होइन, अब अहिले बोला फेरि 2 वर्षपछि लाग्छ किन बोले होला यो भने जस्तो होइन, लाग्छ नि।
त्यो जहिले लाग्छ यार, अहिले बोले फेरि 2 वर्षपछि पनि लाग्छ।
मान्छे त कन्टिन्यू चेन्ज हुन्छ नि त।
हो नि,
अब म त यस्तो कुरामा एकदम ब्युटी देख्छु, किनभने अब यो नेपाल आइडल पनि सिजन 1 2 3 4 5 गर्दाखेरि मैले कसैले गरेको देखेँ, कति चिजको विटनेस भयो नि त।
हो
कोही मान्छे हामीभन्दा पपुलर भएर निस्क्यो होइन, होइन के के भएर निस्क्यो, तर के रहेछ त सबभन्दा मेन कुरा त कम्प्लेन गर्नेको त जिन्दगीमा कम्प्लेन मात्रै हुँदो रहेछ, कम्प्लिट गर्ने ट्याक्क कम्प्लिट गरिदिइहाल्दो रहेछ।
राइट, हो है,
सिम्पल कुरा नि होइन त?
हो नि, हो नि।
Right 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 right. त तब हजुर त्यति बेला चाहिँ पोटेन्सियल चाहिँ थाहा थियो होला मतलब?
होइन, त्यो कस्तो हुन्छ भनेदेखि जस्तो हो, त्यो त त्यो फर्मेटको लागि हो नि त, त्यो गायक बन्नलाई अथवा आफू बन्नलाई होइन, त्यो फर्मेटको लागि गर्ने हो नि त।
हो,
हामीले जस्तो त्यहाँबाट एकजना नेपाल आइडल निकाल्नु छ होइन, त्यसको लागि गर्ने हो नि त।
फर्मेटको लागि, राइट।
त्यसको लागि त हामी आएको मध्ये बेस्ट ठान्छौँ नि, जो त्यसको लागि तयार छ होइन। ए संसारको त आफ्नै फर्मेट छ नि, कहाँ नेपाल आइडलको फर्मेटहरू संसारको, यो त कसैलाई पनि थाहा छैन यहाँको फर्मेट के हो। तर यति कुरा हो कि लागिराख्नु पर्यो, हिँडिराख्नु पर्यो, गरिराख्नु पर्यो, आफूलाई खोजिराख्नु पर्यो, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा नक गरिराख्नु पर्यो होइन। एउटा न एउटा ढोका खुल्छ, त्यही त हो नि, हो नि, सबै ढोका आफूलाई हुँदैन नि।
है, हो, राइट। I think त्यहाँबाट उहाँ निक्लिएर I think त्यो एउटा कुराले प्लस मोटिभेट गरेको मेबी I जस्तै अब I think हजुर कति रियालिटी छ।
अनि फेरि यस्तो है, फेरि कस्तो हुँदो रहेछ भनेदेखि यो चिज जस्तो एउटा कुरा भनिहाल्न मन लाग्यो या camera mic साइक भएको बेलामा, अनि हाम्रो सञ्जयको पोडकास्टमा सुजनले कस्तो राम्रो भनेको छ कि उसले कसरी लिएको छ त, मान्छेले के लियो त मतलब भएन नि त, सुजनले कसरी लिएको छ त यो कुरालाई भन्ने कुराले त बेसी असर गर्छ नि त होइन।
Please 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 please. हो
अनि होइन कालिदाको ठाउँमा म भए भने यस्तै हुन्थ्यो होला, किनभने त्यो बेलामा म त्यही थिएँ। उसको एउटा अब त्यो उसको एकदम ठुलो बडप्पन हो क्या। त्यो बेलामा सुजनले यदि नेपाल आइडलको मान्छेले नेपाल आइडलले गरेर म चाहिँ झन्डै यहाँ सुसाइड गर्ने ठाउँसम्म पुगेको थिएँ भनेर भन्दै गयो त हामीलाई मार्थ्यो मान्छेले,
है, हो नि, कसम
हो कि होइन भन्नु त?
होइन, त्यो सञ्जय लीला भन्साली त्यो श्रेया घोषाल र सोनु निगमको मात्रै जुबेनलाई अनि त त्यो एक्स फ्याक्टरमा उ गरे होइन त, त्योमा पनि त्यो निकालेको हुन्थ्यो उनीहरूले, त्यो पुगेन भनेर। अब जुबिन नौटियाल भने अब अहिले चाहिँ कहाँ पुगिसक्यो नि त होइन।
हो त, के भन्नु बन्नु भने धेरै छ,
होइन, यस्तो केसेसहरू त धेरै छ नि।
होइन, it's not
बन्नु
आयुष्मान Khurana पनि नेपाल आइडल निकालिया हो, नेपाल आइडल सरी इन्डियन आइडलबाट निकाले
big deal हो नि।
नेपाल आइडल भन्दा मलाई चाहिँ खुसी लाग्दो रहेछ कि,
हो। हजुर है, बुझेन।
नेपाल आइडल भन्दा मलाई झुकेर भन्दा पनि खुसी लाग्दो रहेछ कि।
ए अनि Neha Kakkar पनि I think उनीहरू सँगै
Your brand
हो नि,
जित्या होइन।
होइन। सो I think त्यो कुराले पनि प्लस मोटिभेट गरायो क्या।
मेन कुरा आफूलाई जस्तो म आफूलाई हेर्दाखेरि म उनीहरू जस्तो सिङ्गर होइन क्या, हेमन्त जस्तो सिङ्गर होइन, फेरि हेमन्त पनि म जस्तो सिङ्गर होइन, त्यो अर्को कुरा छ क्या, आफ्नो आफ्नो विशेषता हुन्छ। अब म मेरै खालको सिङ्गर हो, मैले कम्पोज गरेर गीत गाउन सक्छु होइन, म अरूको गीत गाउन बहुत सक्दिनँ। किन सक्दिनँ भने म त्यसरी ग्रोअप भएकै होइन, म हुर्केकै होइन।
होइन, म आफूले आफूलाई कम्पोजर बनाएर अनि आफ्नो कम्फर्टको गीत बनाएर होइन त्यसरी गाएर आएको होइन। अब त्यसो हुँदा हुँदै मैले बिस्तारै सिकेँ होइन। अब मेरो तरिकै अर्को हो नि त, म फाइन सिङ्गर होइन क्या, म त जहिले पनि भन्छु म फाइन सिङ्गर पुरा, म मेरो आफ्नै खालको रियाज छ, मेरो आफ्नै खालको रियलाइजेसन छ, मैले म्युजिकलाई लिने तरिका आफ्नै छ होइन।
हो नि।
हजुर।
अनि आ यो राम्रो सिङ्गर होइन भन्नु गर्छ कि मान्छेहरूले, भन्छ नि त। म भन्छु म जतिको बन्न पुग्छ भाइ
सही हो,
होइन, म जतिको बन्नु पुग्दो रहेछ त, किन तयार भएर आउनु पऱ्यो। आइज न हाम फाल्न, पौडी खेल्न सिक्छस् अनि आँट त हुनु पऱ्यो नि हाम फाल्ने होइन होइन।
सही हो नि, त्यो एउटा रिस्क त लिनु पऱ्यो नि त होइन। हो,
एकदमै।
अनि त को होस् के भने जस्तो लाग्छ कि कहिले काहीँ, ए त गीत नगा भन्छ कि त को होस् मलाई नगा भन्ने
गीत नगाने भन्छ मान्छे हो रहेछ यो।
भन्छ नि, कति भन्छ नि कमेन्टमा होइन, को हो मलाई गीत नगा भन्ने होइन। तिम्रो छोराछोरीलाई तिमी यही सिकाउँछौ, आफ्नो रहर पुरा नगर भनेर सिकाउँछौ
एक्ज्याक्टली। होइन, यस्तो पनि हुँदो रहेछ, जस्ट जजमेन्ट त एट एन्ड the अडियन्सले गर्ने हो नि त होइन।
होइन?
एक्ज्याक्ट
हो नि।
अनि तपाईँ यहाँसम्म अडियन्सले एक्सेप्टै नगरे त पुग्दै पुग्दैन नि त होइन र?
एक्सेप्टै गरेर पुग्यो होइन त्यो।
एक्सेप्ट गरेर पुग्यो नि त
There are few people हो क्या त्यो, एकदमै त्यो टक्सिक चाहिँ फ्यु पिपल हो क्या खास।
अनि स्टिल क्या, स्टिल मैले आफूलाई लिने होइन, त्यो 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 फेरि जरुरी छ कि, किनभनेदेखि अब हामी यहाँ मजासित बसिरहेछौँ नि, यहाँ कसैको अटेन्सन पाउँदैन क्या।
है।
जब तिमीहरू म झगडा गर्न थाल्छौ नि, सबैको अटेन्सन पाउँछ क्या
यहाँबाट सबै उडेर
होइन। यही पनि रोडमा पनि मान्छे दुइटा चर्को स्वर हुने बित्तिकै मान्छे कराउन थाल्छ नि। अनि हामी कहाँ चाहिँ कता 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 त्यो चिजको बानी लागेको छ क्या, लाउड बोल्ने क्या, लाउड हुने अनि अटेन्सन पाउने क्या होइन, नेगेटिभ मार्केटिङ, त्यसको एकदम बानी लागेको छ क्या है।
नेगेटिभ मार्केटिङ टाइप। हो, यो कुरा चाहिँ मैले यो जसमा
अनि त्यो देख्दाखेरि पनि ल ल यसो देख्दाखेरि मैले अहिलेसम्म फेसबुकमा कतिवटा कमेन्ट गरेँ, सजनले कतिवटा कमेन्ट गर्यो नि, हामी कमेन्टै गर्दैनौँ नि त, तर हामीलाई थाहा त छ नि त रियालिटी त। त्यो बेकारको चिज हो क्या यो बोल्नु, कमेन्ट गर्नु, लफडा गर्नु भनेको बेकारको चिज हो होइन।
यो लफडा पर्नु आफ्नै वजन घटाएको जस्तो पनि फिल हुन्छ नि त है।
जबसम्म आफूलाई अब्युज भएको फिल हुँदैन तबसम्म चुप्पो लाग। अब्युज भयो भने अर्को तरिका छ, सोसियल मिडिया त केही पनि होइन नि, त कम्युनिकेट गर्ने एउटा तरिका त हो नि होइन, चल्दैन।
सोसियल मिडिया लाइफ त जज गरिँदैन है, त्यो त त्यो डिफ्रेन्ट दुनियाँ।
तर पछाडिको जेनेरेसन चाहिँ यो हातमै मोबाइल लिएर जन्मेकोहरू होइन, हामी त त्योभन्दा अगाडिको लाइफ त कति राम्रो थियो नि होइन। हामी त हेर्दा हेर्दै मोबाइल आएको त हो नि।
है।
त्यही भने
हेमन्त र म त सङ्गत गर्दाखेरि हाम्रो मोबाइल थिएन पहिला त।
थिँदै थिएन नि।
मलाई यही अहिले सोध्नु मलाई तपाईँहरूको, मलाई थाहा थिएन तपाईँहरू यति जिग्री साथीहरू भनेर चाहिँ। मतलब हजुरहरूले अब कम्पोज, हजुरको यो फ्रेन्डसिपको फाउन्डेसन चाहिँ कहाँबाट भएको? म हेमन्त दाइसँग सोध्न चाहन्छु, फ्रेन्डसिपको फाउन्डेसन चाहिँ।
फाउन्डेसन एक्चुली अब सबैको अब डिफ्रेन्ट पिपलहरूको डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ, पर्सेप्सन हुन्छ, सोच्ने तरिका हुन्छ।
हजुर हजुर
हामीहरू चाहिँ विदाउट एनी प्लानिङ हामीहरू चाहिँ कस्तो भने एउटा इन्सिडेन्ट भन्दाखेरि चाहिँ कस्तो भएको थियो भने म गीतहरू गर्दै थिएँ, एउटा दुइटा गीत निक्लेको थियो, अनि म गिग गर्थेँ होइन। गिग गर्दाखेरि चाहिँ त्यो रेस्टुरेन्ट्सहरूमा मेरो आफ्नो ब्यान्ड थियो सिक्स सेन्स भन्ने, with my best friend Vishal पौडेलसँग।
हजुर।
अनि त्यसपछि हामीले ब्यान्ड फर्म गरेर गीत गाएर आउँथ्यौँ, यताउता गरेर आउँथ्यौँ। त्यो बेलामा चाहिँ अलिअलि धेरै पैसा कमाउँथेँ क्या मैले
गिगमा?
म चाहिँ त्यहीहरू पछि लाग्यो।
गिगमा।
ए हो,
होइन होइन होइन, अलिक पैसा चाहिँ
ए राम्रै पिउँथ्यो त गिगमा?
ए
ए बवालमा पैसा कमाउँथेँ म त्यो बेला।
हो
यो मान्छेको दराज हुन्थ्यो त्यहाँ एउटा।
हो
त्यो यो त फेरि एक्लै बस्न सक्ने मान्छे हो क्या, टक्क एक्लै बानेश्वरमा टक्क, तल किचन माथि हो दुईवटा रुम होइन टक्क।
लोनर
फेरि उसकोमा जानलाई फेरि हाम्रो टक्क अलिकति टाइमभन्दा ढिला भने ऊ हिँडिदिने हो,
चिल।
ए हो,
उसले भने टाइममा पुग्नु पर्थ्यो हामी।
ए होइन, होइन, हप्तामा दुई तिनवटा गिगहरू गर्थ्यौँ।
टाइमको मान्छे रहेछ दाइ चाहिँ। त्यसपछि हप्तै पछि बजाउनु हुन्थ्यो हजुर चाहिँ? ए
अनि त्यसपछि पैसा यताउता हुन्थ्यो। त्यसपछि गीत गर्ने भन्ने कुराहरू भइरहेको थियो। गर्दाखेरि चाहिँ कस्तो हुने भने अब त्यो बेलामा त्यो मेरो पाप पुण्य भन्ने गीत एल्बम निक्लिसकेको थियो, कम्पनीले चाहिँ ऊ गरिदिएको थियो क्या, त्यो स्पोन्सर गरिदिएको थियो सम्झना भिडियोले।
त्यो त वान अफ the favourite हो मेरो त यार।
त्यो गीत त्यसरी कमर्सियल चलेन क्या। अनि म चाहिँ गीत सबैले राम्रो छ भन्छ, के छ, तर कहीँ पनि छैन क्या, त्यो भएको छैन।
कमर्सियली चलिरहेको छैन, राइट।
अनि मलाई फेरि म त्यो कमर्सियल गीत खोज्दै हिँड्ने मान्छे पनि होइन, धेरै वर्ष भइसकेको थियो। अनि कालीसँग कालीको गीत चाहन सक्यो बान सक्यो भर्खर आएको थियो शशि रावलको। अनि हामीहरू चाहिँ त्यत्तिकै ह्याङआउट गरेर आउँथ्यौँ डोरेमीमा, के के गर्दाखेरि सन्तोष ग्रुपसँग भेटिन्थ्यो।
एउटा ग्रुपसँग भेटिन्थ्यो होइन हाम्रो।
फर्स्ट टाइम इन्टरेक्ट चाहिँ कहिले भयो हजुर? त्यही बेला हो?
मलाई त थाहा छैन दाजु,
मलाई पनि थाहा छैन दादा, हामी यसरी जेल भयो कि कतिखेर जेल भयो नि थाहा भएन कि।
हो र, बल्ल ल भन्ने टाइप हो क्या?
ल
सनुप नै हो, सनुपकै थ्रुबाट।
सनु दाई, सनु दाई है, हाम्रो सनु दाई हो, सनु दाईले हो,
सोनु भट्ट दाइ,
सनुप पौडेल,
पौडेल पौडेल पौडेल,
पौडेल भट्ट होइन,
भट्ट नबनाउने यार,
सनु पौडेल।
सोनु पौडेल
अनि
सनुप भट्टराई भन्दैला फेरि।
त्यो मन्जरी
हो दैव
हो गीत गाउन दैव गाउन।
भट्ट होइन, सरी सरी माफ गर्नु दाइ, सरी।
अनि हामी दुईजना यस्तै ऱ्यान्डम ऱ्यान्डम भेटिरहेको क्या।
थाहा भएन उसलाई।
उसले पनि अब खासै त्यो अटेन्सन दिने होइन, मैले पनि अटेन्सन दिने होइन। गर्दा गर्दा ग्रुपमा भेट्दा भेट्दा अब एउटा क्लोजनेस भयो। त्यसपछि गीत बनाउने भन्दाखेरि चाहिँ मलाई बनाउनु त दाइ भनेर भने मैले होइन, काली उसले पनि ल म पनि बनाउँछु भनेर भने। हामीहरूको त्यस्तो ठुलो प्लानिङ पनि होइन, दाजुभाइको एक दिन भेट भयो, हामीहरूको कुरा गर्दै बनाउनु पर्ने भन्दा भन्दै उसमा के अरे त्यो किङ्सवेमा बाटोमा सुना हो क्या।
कुन चाहिँ गीत?
लैजारे।
अनि यो मान्छेको एउटा खतरा ट्यालेन्ट हो क्या। यो मान्छेको ट्यालेन्ट के छ भने नि, होइन, एउटा कुरा के हो भनेदेखि उसले चाहिँ ठ्याक्क चिन्छ क्या। यो एकदम खोज्न जान्ने मान्छेले, खोज्न जान्ने मान्छे हो नि त।
कोइलामा हिरा खोज्ने टाइप।
टक्क खोज्न जान्नु भनेको ठुलो। हामी चाहिँ, म चाहिँ जहिले पनि कन्फ्युज हो क्या, जहिले पनि कन्फ्युज क्या, क्लियरै छैन क्या लाइफमा, यो हो कि त्यो हो कि साला यो हो कि यो हो कि होइन, एकदम कन्फ्युज क्या। अहिलेसम्म म त्यस्तै छु, साँच्ची हो।
टिक लाउनु पर्नु त क्या छोडिदिनु गयो गाउँमा मलाई के थाहा भने टाइपको।
होइन, के हो के हो क्या। अनि उसले भनिदियो भने त्यही हो जस्तो लाग्ने, फेरि अर्को कुरा यस्तो भन्यो भने त्यही हो भने जस्तो लाग्ने होइन। त्यस्तो खालको मान्छे क्या म चाहिँ।
बगिहाल्ने।
बगिहाल्ने क्या, एकदम एकदम बगिहाल्ने। त्यस्तो अझै पनि म त्यस्तै छु कि एकदम बहकिन्छु, अरूको कुरा धेरै सुन्छु होइन, किनभने अरू मलाई आफूभन्दा जान्ने जस्तो लाग्छ क्या। अनि अहिले चाहिँ होइन, मै जान्ने हो भने जस्तो आफूले आफूलाई एकदम त जान्ने होस्, त जान्ने होस् भनेर फिड गरेर आएको छु क्या आफूले आफूलाई होइन। फेरि त्यसो हुँदा हुँदै कुन दिन बढी जान्ने भइन्छ र फेरि।
नासा पुगेला फेरि।
अनि ऊ चाहिँ के जान्ने हो भनेदेखि के को लागि के, कसको लागि के, एकदमै जान्ने सब एकदमै क्यालकुलेटिभ।
सब क्यालकुलेटिभ माइन्ड।
अनि त्यो उमेरमा कसरी भएको यो मान्छे के, हाम्रो चाहिँ थाहा छैन। हाम्रो त हाम्रो अगाडि त स्टार हो नि। अब उसको सोमा सबजना, निरज दाई हेर्न आउने, भूषण दाई हेर्न आउने, गार्डन अफ ड्रिम्समा उसको सो हुने, टक्क भोलिपल्ट घरमा गएर अँ।
गार्डन अफ ड्रिम्समा? गार्डन अफ ड्रिम्स पनि सो हुन्थ्यो?
हामी दुईवटा सो भएको थियो, दुईवटा बिग।
फेरि उसको सोमा सबै भिआइपी।
एम्बेसडर्सहरू टाक्क टाइपको।
उसले त्यो लेभल बनाइसकेको क्या गिग गरेर फेरि।
है।
अनि उसकोमा गिग गऱ्यो भनेदेखि त्यतिखेर त्यो रेस्टुरेन्टमा 11 लाख 12 लाख सेल्स हुने उसको गिगको लागि तानातान। फेरि उसले टक्क मेरो यस्तो, मेरो टाइम यो छ, मैले यति पैसा लिनुपर्छ, उसलाई थाहा हुने।
भनेपछि दाइ चाहिँ एकदमै जे कुरा नि क्यालकुलेटै गरेर
खतरा खतरा। एकदमै क्यालकुलेटिभ।
लिटल बिट क्यालकुलेटिभ चाहिँ छु म होइन। त्यसै
अनि तिमी बाठो हो भनेर भन्दाखेरि के भन्ने थाहा छ? कस्तो राम्रो कुरा गर्थ्यो, म बाठो हो। किन बाठो हो भने नि, बाठो त कसरी आफूलाई बाठो भन्ने होइन, एउटा हुनु पऱ्यो नि त भ्यालिडेसन त।
साथीहरूलाई।
तिमी त बाठो हेर, अँ म बाठो हो भन्ने क्या क्लियरली। किन हो भन्दाखेरि मैले लाइफमा जे जे डिसिजन लिएको छ अहिलेसम्म त्यसले मलाई रङ ठाउँमा पुर्याएको छैन भन्ने क्या। त्यस्तो क्यालकुलेटिभ मान्छे क्या।
रिग्रेट चाहिँ छैन लाइफमा अहिलेसम्म लिएको डिसिजन।
हो नि।
यो रेयर केसै होला।
अनि यस्तो सिकाएको छ नि यो मान्छेले। अनि यस्तो हुन्छ क्या फेरि, बाठो हो, अब लाटो खान्छ एक बल्ड्याङ, बाटो खान्छ 10 बल्ड्याङ, 10 बल्ड्याङ उसले खायो हेर, हामीभन्दा अगाडि नै बल्ड्याङ उसले खाएको हो फेरि।
कुन बल्ड्याङ कहाँ, कुन चाहिँ?
अनि उसले कहाँ कहाँ बल्ड्याङ खायो त्यो सबै मलाई भने हो। म त उसको पछि पछि हो नि त होइन। मैले पनि मानिनँ फेरि, मैले पनि बल्ड्याङ खाएँ फेरि त्यही ठाउँमा।
होइन, तपाईँले त एउटा आफूलाई आइडलाइज गरिसक्नु भएको थियो नि त उहाँलाई होइन?
होइन, यस्तो थियो कि हामीहरू दुईजनामा, म जब कालीले आफूले गीत गाएँ, म अमेरिकामै थिएँ। अनि उसको टुर भयो फर्स्टमा अमेरिकामा।
अमेरिका थियो भनेर त लैजारे हुँदा
लैजारे पछि। अनि खासमा बगिरहेको छु म लैजारेको कुरा भन्छु।
लैजारे, मैले त्यही लैजारे सुन्नु मन।
त्यसपछि अनि लैजारेमा अनि बाटोमा यसै आधी आधी जिउनु छ यहाँ टुक्रा टुक्रा पहिला लिरिक्स सुना यिनले कालीदाले फेरि के गर्छन् भने, होइन न कहाँ म केही पनि होइन, उनले के गर्छन् भने गीत लेख्दैनन् क्या। जस्तो हामीले मोबाइलमा लेख्छौँ, कपीमा लेख्छौँ नि, गीत यहाँ हुन्छ क्या। दुई म अचम्म पर्छु, मैले आफूले लेखेको चिज पनि बिर्सिन्छु अहिले।
हो नि।
होइन?
हो नि, हो नि।
उसले चाहिँ यहाँ दिमागमा मैले यस्तो लेखाएको छु, के लेखाएको छु अनि कहीँ पनि छैन, पेनमा राइटिङमा कहीँ पनि छैन कि, नो वे। त्यो त मोबाइलै थिएन के को अब लेख्ने कुरा भएन, कपीमा भने आधी आधी जिउनु छ यहाँ टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु चुडिएको डोरी समाई, म त पाइला चाल्न सक्छु, सबै यो सर भनिसकेपछि घोडाले, तर यो गीत त कमर्सियल हुन्थेन, थाहा छ मलाई, फेरि ऊहरूले त लिँदैन। अनि त्यसपछि भनिसकेपछि ल गरौँ दाइ गरौँ गरौँ भयो, हामी के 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 गऱ्यौँ, मनोज दाईकोमा, मनोज केसीकोमा उनले दिए, यताउता भयो, गीत पनि ढ्याङडुङ निकालिहाल्यो, भिडियो बनाउने भिडियो पनि बनाइहाल्यो, ढ्याङडुङ भयो होइन। कम्पनीहरूलाई दिन्छु, एउटा कम्पनीले लिने यार, आफ्नै पहिलाको होइन, यो गीत त कहाँ यस्तो गीतै चल्दैन यार, पहिला त्यो हिपहप हुँदैन नि अब त्यो बेलामा हिपहप सिपहप त्यो हामी नेप्साइडिस किरणहरू क्या, हामी मानसहरूको पुरा चलिरहेको बेलामा, अब हाम्रो एक्सिस ब्यान्डहरू होइन नि, प्रमोद निर्माणहरू चलिरहेको चेन्ज भइरहेको थियो।
कम्पनी मान्छेले नि सेन्स हुँदैन कि अब म्युजिकको के हो? ट्रेन्ड चेन्ज भएको
यस्तो गीत के यो भन्ने कुराहरू भइरहेको थियो। अनि म एकदमै टेन्सनमा थिएँ त्यो बेलामा के। अनि मलाई के लाग्छ नि, त्यसपछि मेरो साथी छ कि हाकिम, हाकिम गुरुङ क्या।
हाकिम दाइ।
हाकिमले चाहिँ के भन्यो भने, के अरे सुन, तँलाई म तैँले जति लगानी छ त्यति दिन्छु त म तँलाई यति पैसा दिन्छु, गरिदिन्छु भन्ने बिचरा सन्दीपले, एक्सेसको सन्दीपले गर्दाखेरि त्यो गीत। अनि हाकिमले चाहिँ मलाई के भनेको थियो भने, तेरो कति लगानी छ? यति छ यार दोस्त भने, ल त्यति पैसा लैजा अनि म तेरो एल्बम निकाल्छु। उसले मलाई माया नै गरे हो क्या। अनि माया गरे
साह्रो हाकिम होइन, हाकिम दाइको मैले धेरै सुनेको छु।
ए त्यो खतरा मान्छे, राम्रो मान्छे।
एकदम हेल्पफुल मान्छे हुँदो रहेछ।
उसले निकालिदियो होइन, निकाल्दै यस्तो ड्याङ डुङ त्यसो यस्तो चल्थ्यो क्या। त्यसपछि कहीँबाट पनि हाकिमले लास्टमा गर्थ्यो। अनि यो गीत गर भन्दा नि हाम्रो कालदाइको चाहिँ त्यही हो कि उनले चाहिँ जहिले पनि यो प्राय गीतहरू उनको चाहिँ त्यति बेला त यस्तो यस्तो गीतहरू थियो कि राधे राधे श्याम अल्लाह इसु या नाम भन्ने गीतहरू हामी त कति त गरेकै छैन यार यस्तो हेभी हेभी लेख्ने मान्छे त्यति बेला उसले होइन।
है, कतिहरू
अनि त्यसरी चाहिँ हाम्रो चाहिँ त्यो गीतहरू चाहिँ सुरु हुँदै गयो अनि हामीहरू क्लोज हुँदै गयौँ होइन। क्लोज हुँदै गएपछि अब अघि नै उनले भने जस्तै अब मैले कति ठाउँमा चाहिँ गरिसकेको थिएँ, सबै चिज भएर म विदेश गइसकेको थिएँ। अनि उनी जब हिट भयो, पारी त्यो डाँडामाथि चल्यो एकदमै भयो। अनि मैले भन्थेँ पनि, दाइ अब हेर तिमी हिट भयो, अब तिम्रो एकदमै धेरै दुश्मनहरू हुन्छ है, तिमीलाई खोइरो खन्ने हुन्छ, तिम्रो बारेमा कुरा गर्ने हुन्छ, यताउता चाहिँ भन्थेँ, किनभने त्यो भइसकेका कुराहरू हुन्छ अलिअलि गरेर। अनि त्यस्तो चाहिँ हुन्थ्यो, हामी एकअर्कालाई चाहिँ सजेस्ट गर्ने। अनि उनलाई थाहै थिएन बिचरा कति पैसा लिने भन्ने कुरै थाहा हुन्थेन, मार्केटमा कसरी चलिरहेछ।
इनिसियल डेजहरूमा होइन।
अब 50,000 भएर भनेर ठाउँमा 10 लाख भनिदिने हो कि होइन, अब
10 लाख लिने ठाउँमा फेरि 1 लाख लिँदै राख्ला।
1 लाख भन्ने हो कि, अब उसलाई थाहा छैन, तिमीले यसरी यसरी पैसा भन है, यति यति पैसा यसरी उ गर्नुपर्छ भनेर भन्थ्यो। उसलाई एकदम इनोसेन्ट थियो कि। अनि बिचरा कस्तो पनि हुन्थ्यो भने, अनि त्यत्रो गीत बन्यो, हिट भयो, लैजारे होइन, अनि अवार्ड फङ्सन भयो, सबै चिज भयो। अब मलाई मनमा त लागिरहेको थियो त्यही बेला पनि, सबैमा आयो होइन। अब मान्छेको स्टारडम चल्दो रहेछ भनेको कति बेला भने अवार्ड फङ्सन्सहरू भयो, he was उसले बनायो गीत, उसले गवायो, उसले लेख्यो, सबै गर्यो क्या, ऊ कहीँ पनि नोमिनेसनमा थिएन कि।
नोमिनेसनमा थियो, अवार्डमा नभएको।
नो अवार्डमा अवार्डमा
जब कि नम्बर वानै गीत भयो।
8वटामा नोमिनेसन परेको थियो, 6वटा पाएको, लिरिक्समा र कम्पोजिसनमा नपाएको।
नपाएको। त्यसपछि लियोनार्डो डिकाप्रियो।
टाइटानिकको उनै भएछ त, लियोनार्डै टाइपकै हुनुपर्छ त।
त्यसपछि अनि लास्टमा चाहिँ ऊ फेरि कहिले जाँदा पनि जान्थेन कि, उसलाई खै के इन्स्टिङ्क्ट हो, जाउँ भन्थ्यो, कहिले जान्थेन। बागबजारमा अफिसमा चाहिँ बस्यो, ए गरिरहन्थ्यो, काम गरिरहन्थ्यो, जाँदै नजाने भने अवार्डमा त ऊ खै किन जाँदै जान्थेन, प्रायः।
नजाने भन्दा नि त्यो प्रायोरिटी नहुने क्या, नजाने भन्ने त होइन होइन।
त्यसलाई तपाईँ आफैले पनि भ्यालिडेट नगर्ने, किनकि अवार्डले
त्यसबाट मेरो मन मरेको, त्यतिखेर मलाई मन लागेको। ल लैजारेको टाइममा त मैले स्योर अवार्ड पाउँछु भएको क्या, स्योर अवार्ड पाउँछु भएको होइन। भूषण दाईले गर्नुभएको थियो होइन, भूषण दाईले पाउनुभयो, झर्नाजी हुनुहुन्थ्यो मोडल, उहाँले पाउनुभयो, प्रकाश के अरे हाम्रो विदुर दाईले पाउनुभयो, हेमन्तले पायो होइन, सङ अफ the year पायो, एल्बम अफ the year पायो,
भूषण दाइले पाउनुभयो मेरो सब ओ सिङ्गर।
लिरिक्स र कम्पोजिसन चाहिँ
लिरिक्स र कम्पोजिसनले पाएन।
त्यो चाहिँ यार हो यार, त्यो अब
हेमन्त त यसरी तिनवटा बोकेर आएको, म चाहिँ टिभीमा हेर्ने।
अनि जब कि मेन ब्याकबोनै त्यही होइन र, त्यही होइन र घाँस त्यही मात्र निकाल्दियो भने त घाँसमा त केही छैन नि हो र।
ब्याकबोनै उयो हो। एक्ज्याक्टली। अनि त्यो यो त यहाँको उनी
त्यसपछि मेरो मन मरेको क्या, होइन यो केही होइन रहेछ त्यो होइन, दुश्मन त केही
कि दुश्मन थियो होला त त्यसैभित्र तपाईँको
है, उसलाई कसैले
थिएन, मलाई
आहाला हाला
चिन्दै चिन्दैन बिचरा।
नचिनेको नचिनेको नचिनेको
ए तपाईँले नचिनेर
म त त्यति बेला फेमस थिएँ।
नचिनेको भनेको अब त्यसै कारण त भनेको नि। अब अवार्डले पनि के खोज्दो रहेछ भने अवार्डले पनि आफ्नो भ्यालिडेसन खोज्दो रहेछ क्या।
एक्ज्याक्टली, एक्ज्याक्टली
कसलाई दिँदा चाहिँ हाम्रो अवार्डको
कसलाई दिँदाखेरि चाहिँ यो अलिकति माइलेज पाउँछ,
पाउँछ।
साँच्चीकै हो यो कुरा चाहिँ
है।
त्यो त हो यार।
होइन। यो त म मजासित भन्न सक्छु। त्यसपछि पनि मैले अवार्ड पाएँ, त्यसपछि म जब पपुलर भएँ नि, जब यो पारितो डाँडामा भयो, निरज जहिले रिसाउने, ठमेल बजार, साइली आयो नि, त्यसपछि फेरि जहिले पनि एक नम्बर हकदार म भएँ क्या, किनभने त्यतिखेर म भएको थिएँ क्या। यो साँच्चीकै रियालिटी हो।
हो, I agree.
त्यति बेला जानुभएको भएन तपाईँ?
त्यतिखेर कहीँ गएँ कहीँ गइनँ, कतै चाहिँ गएँ, मैले हेला गरेको होइन, किन भनेदेखि हरेक चिजको, हरेक मान्छेको, हरेक बडीको आफ्नो फ्लज हुन्छ क्या, आफ्नो आफ्नो हुन्छ नि त तरिका।
मलाई गइदिने म
किनभने अवार्ड फङ्सन पनि त सित्तैमा होइन नि त, आइदर आफ्नो कम्पनीको प्रेस्टिजको लागि होला होइन, अथवा के को लागि होला। हेर्नुहोस् न अब पहिला पहिला कस्तो कस्तो अवार्ड फङ्सनहरू हुन्थ्यो, कत्रो राम्रो I mean reputation हुन्थ्यो अवार्डको चिजहरूको। अब अहिले खै त राष्ट्रपतिको हो, राष्ट्रपतिको नामबाट दिएको अवार्ड त कस्तो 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 भइरहेछ अहिले होइन, भन्नुहोस् न, कसलाई मन परेछ कसलाई मन परेको छैन, कता पोलिटिसाइज भइरहेछ होइन, अनेक चिज भइरहेछ नि त।
अहिले अवार्ड भने बिकाउ भन्ने भइसक्यो क्या है उहाँको।
त्यसै कारणले यो चिज चाहिँ एक्चुअल प्रोत्साहन हो होइन, प्रोत्साहन हो, अनि आफ्नो प्रोफाइलमा एड गर्न पाइयो।
त्यति बेला यस्तो पनि भएको थियो क्या दाइ होइन, लैजारको बेलामा चाहिँ एउटा इन्टरभ्यू भएको थियो, सबै आर्टिस्टहरूलाई बोलाएको थियो कि, हामी जो जो नोमिनेसनमा परेको थियौँ त्यो बेलामा राजु दाई र सबिन दाई चाहिँ हुनुहुन्थेन, हाम्रो क्याटेगोरीमा हुनुहुन्थ्यो। अनि धर्मेन्द्र थियो, म थिएँ, अर्को को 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 थियो होइन, हामीहरू चाहिँ चार पाँचजना इन्टरभ्यू लाइभ भइरहेको थियो क्या। सुरज दाई हुनुहुन्न अहिले, सुरज श्रेष्ठ दाई बित्नुभयो, दाइले सोध्नु भएको थियो कि होइन।
हजुर, रेस्ट इन पिस।
अनि दाइले चाहिँ सोद्धाखेरि चाहिँ तिमीले आफू बाहेक अर्को कसले लाइभ भइरहेको थियो त्यहाँ होइन इन्टरभ्यू, कसले जित्छ जस्तो लाग्छ भन्दाखेरि अब सबैले कोही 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 भन्ने कुराहरू भइहाल्यो होइन। अनि कसैले भन्दै भनेन के, अब भन्नै नसक्ने त्यस्तो भयो चाहिँ।
दाइको नाम लिनु सक्यो।
अनि उसले भन्नुभएको थियो कि, के अरे सबिन दाइले के मलाई भन्नु, या त यो मैले पाउँछु, अब म अलिकति हिट भएको हुनाले अलरेडी मलाई मान्छेले चिन्छ नि, हेमन्त भाइ नयाँ हो नपाउँछ, तर म बाहेक अरू कसैले पाउँछ त हेमन्त भाइले नै पाउनुपर्छ यार भनेर भनेको थियो क्या लाइभ के।
हो।
त्यो त्यत्रो ठुलो दाइले हुन्छ नि, अब हाम्रो त खतरा जे हो नि सबिन दाइ हो नि त होइन, आइडलाइज गरेर मान्छेले भन्दाखेरि त्यति बेलै पायो भइ त गयो भने जस्तो चाहिँ भएको थियो क्या मलाई चाहिँ हुन्छ नि।
आइडलाइज गरे मान्छे।
भोलि अवार्ड छ नि, आज साँझ कुरा क्या
हजुरको फर्स्ट अवार्ड हो त्यो लैजारेबाट?
फर्स्ट लैजारेबाट। लैजारेले चाहिँ मलाई जीवन दियो नि,
है। आमामा, सही हो त यार।
मलाई आउँदै आएन होइन।
के थियो त लैजारे कसरी ल भनौँ न त्यो लैजारे म एउटा सोधेँ।
यो चाहिँ के अचम्म लाग्छ भनेदेखि मलाई, म न गाउँबाट काठमाडौँ आएको, म अहिलेसम्म घर छोड्नु परेको छैन।
त काठमाडौँकै मान्छे हजुर, स्ट्रगलै छैन भन्नु
मलाई जस्तो स्ट्रगलै छैन क्या, स्ट्रगलै छैन।
सडकमा सुत्नु परेको छैन, खाली पेट हिँड्नु परेको छैन।
जस्तो जस्तो उनीहरूले स्ट्रगल गर्यो नि त, हेमन्तहरूले डेन्जर स्ट्रगल गरेको हो क्या। किन भन्दाखेरि म अहिले सोध्छु क्या, म अहिले विदेश सिदेश जान्छु, अब 2 दिन 3 दिन म कोहीसँग भएन भनेदेखि अहिले त म प्र्याक्टिस गर्छु क्या, एक्लै बस्ने पनि प्र्याक्टिस गर्छु, एक्लै हुने प्र्याक्टिस गर्छु, किन जिन्दगीमा त्यो चिजै छैन।
है।
कान्छो भाइ अब हुर्क्यो, मजासित हुर्कायो, केही पनि गर्न आउँदैन, गर्नु परेको पनि छैन, त्यो प्रिभिलेज लियो नि त पहिला त।
प्रिभिलेज
अहिले त त्यही गाह्रो हो नि त, आउँदैन ब्रो होइन भएको कुरो। अब त्यो चाहिँ म बिस्तारै अब अहिले सिक्दैछु, पहिला सिकेन, त्यो पहिला मैले जे सिकेँ त्यो अरूले सिकेनन् फेरि
हो।
होइन, अरूले त्यतिखेर जे सिकेँ त्यो म अहिले सिक्दैछु।
कतिजना दाजुभाइ हजुरहरू?
एकजना।
एकजना मात्रै हो?
म एकजना हो।
ए ओके, ए ओके।
दिजूहरूको।
अनि त्यहाँबाट तर त्यो मलाई त्यो लिरिक्स कसरी आयो क्या, आधी आधी जिउनु छ यहाँ टुक्रा टुक्रा, म आफूले देखेर अचम्म पर्छु क्या। त्यही भएर मैले
त्यो एउटा सोध्ने, तपाईँले जुन फर्स्ट फेजमा लेख्नुभयो नि त्यो पछि इम्प्रोभाइज भयो कि त्यही नै एज it is भयो?
हजुर होइन होइन, त्यो त मेरो त फेरि दोस्रो अन्तरा जहिले पनि रेकर्डिङमा हो नि त,
रेकर्डिङमा।
ए
पहिलो अन्तरा हुन्छ अनि दोस्रो अन्तरा चाहिँ रेकर्डिङमा यसो बाइकमा जाँदा सोच्दै गयो भइहाल्छ।
लास्टमा गीत गाउने बेलामा।
वाह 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 वाह।
दबाई खुसी राख्न सकिनँ भने म गीत गाउन भित्र जान थालिसकेँ, यो झुटो नाता गाँच्न सकिनँ देख्छु बनाऊ।
यो झुटो नाता धेरै गीतहरू त्यस्तो भएको त्यस्तो।
सुन्छु म यहाँ, आहा कति मजा। भन्नु न दाइ।
अनि
म त स्टुडियोमा गीत गाउन जान थालिसकेँ, हेडफोन लगाएपछि गीतै लेखेको छैन यार, तिमी गाउँदै गर न बाहिर लेख्छु रे, लिटरली त्यही भयो।
छैन, गीतै छैन। ए है
अनि मैले फर्स्ट त्यो आधी आधी गाउँदै थिएँ, यताउता गाउँदै थिएँ, ऊर्जा त्यो ऊर्जा
ऊर्जा क्या, ऊर्जा त्यो म सक्छु भन्ने कन्फिडेन्स पनि होइन हुन्छ यो भने।
है, त्यतिको चाहिँ
सर सर यता यता हिँडे हिँडे गर्ने हो नि त, फेरि त्यहाँदेखि स्टुडियोमा पनि त्यहाँदेखि त्यहाँ त्यहाँदेखि त्यहाँ अनि त्यसपछि
सोचिरहने है। अनि मिनिङ फेरि लिरिक्स एक्चुअली डिकोड गर्नु भने धेरै मिनिङ छ क्या फेरि,
बवालै।
त्यो कसरी भयो म आफू पनि छक्क पर्छु क्या।
हो।
जस्तो भूषण दाइले अन्त कस्तो राम्रो लिरिक्स लेखा तिमीले,
यसरी बोल्नुहुन्छ क्या दाइ, मलाई त थाहा छैन, मैले त भेटाएको छैन।
अब कस्तो राम्रो लिरिक्स लेखेको अहिले तिमीले भन्नुहुन्छ है। अब त्यो के लाग्थ्यो भने फेरि यो ठुल्ठुलो मान्छेले जहिले पनि राम्रै भनिदिन्छन्,
त्यति बेला त्यस्तो लाग्यो हजुरलाई?
त्यस्तो लाग्यो होइन। अनि तर एउटा के भनेदेखि जस्तो लिरिक्स लेख्नु चाहिँ पछि मलाई एकदम गाह्रो लाग्न थाल्यो, मेरो भोकाबुलरी सकियो क्या। अनि त्यही भएर गीत भन्ने कुरा चाहिँ कस्तो रहेछ भने गीत म लेख्छु मर्छु भने मरेर लेख्छु मरेर गर्छु, अथवा गीत गाउने मान्छेले मलाई गीत त दिनु न म यस्तो प्र्याक्टिस गर्छु, त्यसरी हुँदैन क्या।
शब्द चयनहरू है।
यो गीत भनेको ह्यापनिङ हुने चिज हो क्या, you can't do it. तिमी साँच्चीकै गीत बनाउँछौ भने त you can't do it. अब मलाई अहिले एकछिनमा गीत बनाउनु पर्यो भने म बनाउन सक्छु क्या। त्यसमा दुईवटा कुरा हुन्छ, एउटा मेरो एक्सपिरियन्स, अर्को मेरो एक्सपर्टिज मात्रै युज हुन्छ, त्यो गीत चाहिँ बन्दैन।
वाह।
गीत भनेको चाहिँ ह्यापनिङ क्या, आफूलाई रेडी राख्नुपर्छ अनि आउँछ क्या साँच्चीकै फिल्डमा आउँछ।
फिल्ममा यो लैजारे चाहिँ कुन फिल्ममा गाउनु लेख्नु?
लैजारेमा त हेमन्तलाई देखेको नि मैले, अरू त केही पनि देखाएन त्यतिखेर। म कहाँ हेर्न सक्थेँ हो संसार त्यो कहाँ।
तर एउटा त्यो फर्स्ट, एउटा हरेक चिजको एउटा फर्स्ट तपाईँले के पहिला कम्पोजिसन
मैले उसको एउटा गीत हेर्न गएको, उसले कस्तो गाउँछ नि मलाई थाहा छैन भगवान् कसम, तर साथीभाइबाट चाहिँ सुनेको छु क्या, ए हेमन्तले गाउँछ यार यस्तो गाउँछ, सन्तोष लामा शशि। अनि उसले स्टोरी बनाएको भनेको थियो क्या मलाई सनुपले, बिचरा हेमन्त यार कहाँ यो गलत ठाउँमा गएर के अरे गीत गाइरहेको थियो यार, गीत गाएर सुनाइरहेको थियो यार, उसको कसैले अडिसन लिइरहेको थियो। मलाई कस्तो
अडिसन तपाईँ अडिसन पनि दिनुभयो?
कम्पनीले
छोडिदिनु न हुन्छ नि, अब एल्बम निकाल्नु पर्दाखेरि लगा त भाइ गा त भन्ने मान्छे
ए कम्पनी ए ए ए
कम्पनीले त पुरै हुन्छ नि, चलो गाऊ टाइपको।
हुँदैन नि त। उसले कस्तो गाइरहेको छ, मलाई पनि भएको थियो चाहन सकिएको बान सकिएको टाइममा होइन, सिडी सबै बनाएर दियो, यो पञ्च पुगेन, पञ्च पुगेन र
राइट। के पुगेन दाइ?
पञ्च
केमा?
पञ्चको चलन त डुङ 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 पुगेन, पञ्च पुगेन।
गीतमा? ए
डुङ के
ए आरएनबी टाइपको गीत हो नि त्यो त।
मिक्स गर्नलाई भने होइन नि, केही पनि होइन त्यो। अब मिक्स गर्नलाई भने यो पञ्च मलाई त केही पनि थाहा छैन नि त ब्रो, म त फर्स्ट टाइम ट्राई गरिरहेको छु। एक ठाउँमा त गाली खाएर त्यो प्रोजेक्टै क्यान्सल गर्नु पऱ्यो मैले स्टुडियोमा, म त आउँदैन नि त ब्रो होइन। म फेरि खतरा होइन, म जिन्दगीमा जागिर खाइरहेको छु यार। अब 10-12 वर्षमा स्कुल पढियो होइन, त्यसपछि अब शास्त्रीय सङ्गीत सिकियो, हार्मोनियम सिकियो, के गरियो, भजन सजन गाइयो गाउँतिर होइन, सप्ताह सप्ताहमा भजन गाइयो, दुनियाँ गरियो,
नाटक पनि हो फेरि पुरै
हो,
नाटक गरियो,
लाइभ थिएटर।
थिएटर पनि गर्नुभयो?
थिएटर होइन गाउँको लोकल नाटकहरू हुन्छ नि,
त्यो रामसाम बन्ने टाइपको?
रामसाम बन्यो होइन, जोकसोक गऱ्यो होइन। अब
कडा गर्थ्यो तर हो, मैले हेरेको छु नि त त्यो भिडियो।
के त्यो कस्तो टाइपको नाटक हुन्छ भन्नु?
हाम्रो गाउँमा नाटक हुन्थ्यो क्या हरेक वर्ष, टेलिभिजन आउनुभन्दा पहिला त गाउँलेहरूको टक्क एउटा पर्दा टक्क
त्यो हँसाउने क्या, तिम्रो दुई तिनजना बसेर स्टेजमा गर्छौ नि त्यो,
त्यो दाँत कालो बनाएर त्यो त्यस टाइपको
त्यस्तो
बस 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 सन प्यारोडी त म डेन्जर डेन्जर प्यारोडी लेख्ने, मलाई त्यो राइमको सेन्स त्यहाँबाट भएको लिरिक्समा, किनभने कुनै पनि गीतलाई प्यारोडी बनाएर लेख्ने क्या म बच्चादेखि नै, त्यो अलमोस्ट म 6-7 वर्षदेखि है त्यो प्यारोडी बनाएर लेख्ने, अनि गाउँको स्टेजमा गाउने, अनि भोलिपल्ट टक्क गाउँ वरिपरि हिँड्न मजा लाग्ने, ए तैँले हिजो गरेर ठिक छ है दामी।
त्यत्रो त गाई जात्रा टाइपको? ए ए ए वाउ।
लोकल सेलिब्रिटी हुँदा त्यति बेला सही हो यार, मेरो छोरी उहाँलाई दिन्छु भनेर टाइप्स हो क्या।
अब त्यो गाउँमा, हाम्रो गाउँमा सबले सबलाई चिन्ने क्या, चिन्ने मात्रै होइन, अनुहार पनि उस्तै।
गाउँ त फेरि गाउँमा त है।
किनभने सबै एउटै बाउको छोराहरू, काका भतिज यो क्या टोलै त्यस्तो क्या।
ए त्यो
एउटै बाउ होइन, डिफ्रेन्ट डिफ्रेन्ट बाउ होला।
ए अँ
हजुर बाबा बाउ त सबै एउटै हो नि होइन, हजुर बाबा बाउ जिजु बाउ त सबै एउटै हो नि।
ए
अब त्यो दसैँ एकजना सुत्केर पऱ्यो भने दसैँ तिहार कस्तो गाह्रो हुन्छ हामीलाई होइन, अब त्यस्तो क्या।
एउटै ब्लड लाइन हुँदै सबै। तपाईँ त बिहा गर्नु त अरू गाउँमा जानुपर्ने होला त्यसमा त मागेको।
मैले त त्यस्तै त्यस्तै झन्डै गर्नु परेको थियो, त्यो छोडिदियो, त्यो कुरा अहिले नगरौँ होइन।
ल त्यो छोडिदियो, त्यो छोडिदियो।
त्यहाँ अब सेलिब्रेटी नि, अब यसले गर्यो, अब टक्क यसो हेर आफ्नो ड्याड पनि खुसी, यो पनि खुसी, आफूलाई गर्नु हो नि, सबजना खुसी क्या।
ड्याड पनि खुसी हो र यार, तर पहिले धनी रहेछ त यार, ड्याड भन्नु भन्नु त हामीलाई बाउ भन्दा है है ड्याड
जे होस्। अनि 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 त्यहाँबाट यसो त्यो लत लागेको क्या एप्रिसिएसनको
भोगी होइन, आर्टिस्टहरू त भोगी नै हुन्छ नि त खासमा, अटेन्सन र एप्रिसिएसनको त भोगी नै हुन्छ त।
हो, भोगी एप्रिसिएसनको भोगी होला, अटेन्सनको चाहिँ म छैन।
ए हो, एप्रिसिएसन।
मैले पछि आफूलाई यसो हेरेको, मलाई अटेन्सन चाहिँ त्यति साह्रो चाहिँदैन, तर एप्रिसिएसन चाहिन्छ। म लोभी चाहिँ त्यसको हो। अनि एप्रिसिएसन चाहिन्छ भन्ने कुरामा कहिले काहीँ गलत काम नै गरिन्छ क्या, एप्रिसिएट पाइन्छ भन्ने हिसाबले क्या होइन। त्यो लत हो नि त, लतले त जहिले पनि काहीँ न काहीँ पुऱ्याइहाल्छ नि होइन।
हो हो हो।
अनि त्यस पछाडि बिस्तारै अब हेमन्तले गाउने, अनि फर्स्ट गीत गरेको, फर्स्ट गीत यतिकै क्या, अब त्यो शशि रावलाई होइन, शशि रावलाई एल्बम गर्ने भनेपछि अब मैले घरमा त्यो अरेन्ज प्र्याक्टिस गरेको क्या, अरेन्ज प्र्याक्टिस गरेको, किनभने त्यो अरेन्ज प्र्याक्टिस गरेको नि म्युजिक गर्छु भनेर होइन, अलिकति बेसी पैसा हुन्छ तलबभन्दा, 2-4 हजार बेसी पैसा हुन्छ होइन गोजीमा टक्क। अब ए हामी अब गोपाल रसाइली सरहरू अरेन्ज गर्ने, उनीहरूले टक्क पैसा कमाएको देख्ने होइन, होइन जे पनि मान्छेको प्राइमेरी मोटिभेसन चाहिँ पैसै हुँदो रहेछ
पैसै हो नि त ढुक्कै त्यो त
होइन त, that's true यार, जति जे भन्यो त्यही नै
होइन। जति जे
होइन,
हो।
भने पनि that's true क्या होइन।
त्यो सबैलाई थाहा छ तर भन्दैनन् कुरा।
भन्दैन कि एप्रिसिएट चाहिँ गर्नुपर्छ पैसालाई चाहिँ।
तर मर्न चाहिँ हुँदैन पैसाको लागि, पिस अफ माइन्ड खतम गर्न चाहिँ हुँदो रहेछ, तर प्राइमेरी एप्रिसिएसन चाहिँ पैसा हो के।
हो त्यो चाहिँ हो, त्यो नि।
अनि त्यस पछाडि त्यो गीत चलेको टक्क हिट भएपछि मलाई सुगमले फोन गरेको क्या, सुगम पोखरेलले, कस्तो राम्रो लाग्यो तिम्रो गीत। ओहो, सुगमले मैले चिनेको पनि होइन क्या, त्यो यो कुरा म कस्तो लाइक एकदम इज्जत गर्छु क्या सुगमलाई, त्यो भन्न सक्नु धेरै ठुलो कुरा रहेछ क्या, एकदम ठुलो कुरा रहेछ क्या यो चिज है।
हो नि, फेरि एउटै फिल्डमा भएको मान्छेलाई कम्पिटिसन बढी हुन्छ नि त। हो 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 दाइ, हो त्यो चाहिँ हो।
त्यसपछि त्यसमा अब पञ्च पुगेन भन्ने कुरा आएपछि अनि मैले त्यो मिक्सिङमा हाम्रो किशोरजी हुनुहुन्थ्यो, किशोरजी पञ्च पुगेन रे यार भनेर म मिलाउँछु तपाईँ ढुक्क हुनुहोस् भन्यो। अनि भोलिपल्ट अर्को सिडी छ दिनुहोस् भनेर भन्यो, सब कुरा ठिक भयो, गीत निस्क्यो। अनि 1-1.5 वर्षपछि त अलिअलि जान्यो नि त, किशोरजी तपाईँले त्यसमा के पञ्च गरेको थियो भने पञ्च सञ्च केही पनि थिएन, अर्को सिडी बनाएर दिएको थिएँ अरे क्या।
पुङ्गा हान्दैछ।
त्यो भ्यालु दिनुपर्ने कुराहरू क्या अब त्यो होइन, त्यो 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 हुन्छ नि त जहाँ पनि मलाई मानेन भन्ने खालको जहाँ पनि हुन्छ क्या त्यो, that's okay के। फेरि मैले पनि कति ठाउँमा त्यो बिहेभ गरेको छु होला होइन, कतिपय कुराहरू होइन, अथवा त्यही भएर पनि ल ठिक छ अब यस्तै हो गरौँ भन्ने पनि भयो होला होइन, किनभने त्यो पनि राम्रोको लागि नै भनेको थियो क्या त्यो कुराहरू पनि होइन।
हो हो हो।
अनि त्यसपछि अनि हेमन्त अब सेलिब्रेटी त्यतिखेर उसको सो हेर्नु गएको त यस्तो गाउने हाई पिच पुरा नुसरत फतेह अली खान गाउने, अनि एउटा गीत सनुपले सुनाएको थियो, ऊ 3 दिनमा त्यो गिगमा गाउने, त्यो गीत कुन थियो, मोरा सैया मोसे बोलेना है।
ए
आहा, त्यो गीत त अति मनपर्छ मलाई
त्यो गीत त अब त्यो उतातिरबाट त्यो सनुपको सर्कलबाट हामीकोमा आएको हो क्या, आसामतिरबाट सागरहरू सनुपहरू थियो, त्यो सर्कलबाट आएको। हेमन्तलाई सुनाएको, भोलिपल्ट त हेमन्तले गाइदिने क्या गिगमा। यो मान्छे हरामी, फेरि ऊ घरमा प्र्याक्टिस नै गर्ने भने यसो सुन्ने, यसो सच सच उठाउने, अनि विशालले ल विशाल हेर त हेर त भन्ने, ऊ फेरि जस्तो पनि हानिदिने कर्डहरू होइन,
दाइ, यो चाहिँ कस्तो गीत?
5 मिनट।
विशाल भन्छ हजुरको गीत
5 मिनट
मेरो गिटार
पार्टनर।
गिटारिस्ट उसको जस्तो पनि हानिदिने हो।
मेरो बेस्ट फ्रेन्ड हो,
ए फेरि जहिले ह्याप्पी, जहिले ह्याप्पी हो, अलवेज ह्याप्पी।
खुसी मान्छे
उसलाई फेरि आफ्नो वरिपरिको माहौल पनि चट्ट राम्रो चाहिने क्या, सबै हाँसिरहेको हुनुपर्ने क्या, त्यस्तो खालको क्या ऊ
हो।
है।
होइन।
यस,
जस्तै हेमन्त दाइलाई सोध्नु मलाई, जस्तै उहाँले भन्नुभयो होइन, कुनै कुनै गीतहरू चाहिँ अब जस्तै मोरा सैया, यसमा त हुन्छ म पनि अलिअलि गीतको यो लास्टै गाह्रो गीत हो नि त यो त होइन। तपाईँ चाहिँ दुई दिनमा के हुन्छ दाइ यो खासमा, यस्तो लिसनिङ पावर हो कि थाहा हुन्छ आफूलाई यो हरकत लिइरहेको छ यो भने के हुन्छ दाइ? कुनै पनि गीत हजुरले गाउँदा या कुन
यसको अब ठ्याक्कै आन्सर त छैन, तर कस्तो लाग्छ भने अब अफकोर्स सायद त्यही भएर अब एउटा मान्छेहरू, एउटा डिफ्रेन्ट किसिमको मान्छेहरू चाहिँ कलाकार बन्ने होला जस्तो
फिल चाहिँ हुन्छ होला दाइ है?
हो, ब्लेसिङ हो, ब्लेसिङ हो,
लाग्छ। अब त्यो थाहै छैन कि यसको आन्सरै छैन अब त्यसो
है है है, त्यो चाहिँ
ब्लेसिङ हो।
त।
त्यो अब त्यो मैले हिजो पनि तिमीलाई भनेको थिएँ नि होइन, त्यही कुरा ल्याउनु।
गट इन्स्टिङ्क्ट होला कि त्यो गट इन्स्टिङ्क्ट के भन्छ नि।
अब यो कस्तो हुन्छ भने कोही मान्छे बाँसुरी हुन्छ क्या, टक्क मिलेको क्या, त्यसको लागि टक्क मिलेको।
हो, यस्तो राम्रो छ यो
अब ढोडलाई फुकेर भएन, नर्कट फुकेर भएन, बाँसुरी त फुक्यो भने आवाज आयो नि त।
हो।
हो त्यो आफू के को लागि हो, आफू बाँसुरी हो कि सारङ्गी हो कि होइन, ड्रम सेट हो कि उसलाई हेर।
हो।
होइन?
हो।
कि साइकल चलाउनलाई हो कि दौडिनलाई हो कि होइन, त्यो मिलेको के टक्क त्यो ब्लेसिङ भनेको चाहिँ त्यो रहेछ क्या।
ब्लेसिङ भनेको त्यो
कोही मान्छे अब जस्तो हाम्रो शिव परियारलाई पनि, शिव कति कति टाइमसम्म आफूलाई गायक हो भन्ने नै थाहा थिएन भन्छ नि शिवले पनि, होइन? होइन, अब त्यो किनभने आफूलाई डिफ्रेन्ट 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 ठाउँमा लगाएपछि पो थाहा हो, ए मेरो ब्लेसिङ त यहाँ रहेछ। जुन जुन चिजको लागि आफू हो नि, त्यो चिजलाई ठक्क भेटाएपछि त ग्रोथ भइहाल्यो नि, होइन? त्यो मिलेको क्या।
फिल हुन्छ कि यो
अब उसले ऊ त पहिला उसो खेल्न आएको, कहाँ गीत गाउन आएको र?
के रे दाइ?
उसु।
उसु खेल्न आएको रे?
मार्सल आर्ट खेल्न आएको हो।
ए हो र?
नेपालगञ्जबाट।
नेपालगञ्जबाट आउनुभएको तपाईँ उसु खेल्नलाई?
म नेपालगञ्जमा उसु खेल्थेँ, नेसनल लेभल खेले हो नि त मैले, होइन? नेसनल लेभलको प्लेयर।
यो त यता र यता यो पोलार पार्ट टाइपको भएछ नि त यार।
पुरै। मतलबै थिएन कि म्युजिक त मतलबै नभए मान्छे क्या म। अनि अहिले आएर के भन्छन्, ए त उसु खेल्दाखेरि कपडाहरूमा कम गाउँथिस् रे। अब अहिले क्या अब कस्तो गाउँछ ओहो भनेर मलाई आफैलाई थाहा छैन म कहिले गाउँथेँ, के गाउँथेँ, कसो गाउँथेँ, गाउँथेँ कि गाउँथेन।
थाहै छैन होइन?
अनि अब भगवान्, अब यो समयले अब यताउता गर्दै ल्याएर आयो। अब दाइले भने जस्तो भन्दै थियो, बाँसुरीको कहानी रमाइलो छ क्या त्यहाँ,
तर
हो।
कसरी के अरे ठ्याक्क मिलेको हुन्छ।
ठ्याक्क मिलेको। अब त्यो
अनि बजाउने काम।
बजाउने काम, त्यो बाँसुरी हो क्या आफू चाहिँ, त्यो सुन्ने पनि अरू नै हो, फुक्ने नि अरू नै हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
तपाईँलाई त एक त्यो आफूलाई त थाहा हुन्छ नि त यो कि मेरो चाहिँ यो रहेछ फोटे गाउने चाहिँ यो
हो। जब ग्रोथ सुरु हुन्छ नि, एप्रिसिएसन आउन थाल्छ नि त्यहाँबाट, होइन?
And then,
त्यहाँबाट जब एप्रिसिएसन आउन थाल्छ अनि आफ्नो ग्रोथ पनि सुरु हुन्छ, अनि त्यसले मोटिभेट गरिहाल्छ नि।
कहाँ मैले पहिला पहिला गाउँदाखेरि घरमा दाइले पनि गाली गर्थ्यो, ए पढाक होइन पढ्नुहोस् टाइपको। मेरो दाइ मलाई त एकदम
फेरि उसको जस्तो आवाज त नेपालमै छैन नि त। अब गाउनु त अब त्यतिखेरै हुन्छ नि। अब
दाइ त फेरि हाई रेन्जवाला त
प्रेमध्वज प्रधान जस्तो गाउनु पर्थ्यो होला, नारायण गोपाल जस्तो गाउनु पर्थ्यो होला, होइन? अब ऊ गाउनु नुसरत फतेह अली खान जस्तो, कैलाश खेर जस्तो गाउने।
अब बुवाहरूलाई पनि अब त्यो मन नपर्ने गीत सित भन्दा नि पढ्नुपर्छ, एजुकेसन होइन, ए यो टुक्रे टुक्रे उस्ताद भन्थे, टुक्रे उस्ताद के यति यति गीत गाउने, त्यो गीत पनि हुन्छ नि नआउने टाइपको टुक्रे उस्ताद। अब अहिले जब चल्यो सबै चिज भयो भनेर भने अहिले गर्दाखेरि त गाउँथ्यो अहिले त्यति बेला।
सेम रियालिटी सो फर्मेट हो नि। रियालिटी सोमा तपाईँ रियालिटी सो गयो है, यस्तै हुन्छ खासमा त। रियालिटी सोमा जहिले मेरो आमाबाउले मलाई सपोर्ट गरेन भन्छ, जितेपछि त गर्छ नि।
Thanks to mom dad भन्यो होइन।
तर उनीहरूको त्यो भ्यालिड पनि थियो कि रिजन न सपोर्ट नगर्नु कारण कसै नि मेरो बुवाहरूले मेरो फ्यामिलीले त देखेको समाज त त्यति बेला नारायण गोपाल अरुण थापा हो नि त होइन। उसले जसले जल्दाखेरि काठ नपाएको होइन, दुनियाँ अब आफ्नै साथीभाइहरूले पैसा उठाएर आर्यघाटमा जलाउनु पर्ने स्थिति त्यो देखा हो नि त, थाहा हो नि त होइन। कलाकारहरू कसरी बचिरहेछन्, को जो अहिले त कस्तो छ सिचुएसन, ल कालदाईहरू जस्तो हामीहरू जस्तो केही मान्छेहरू पो अलिअलि पैसा कमाउँछौँ होला होइन, कोही आर्टिस्टहरूले कमाउँछन्, तर स्ट्रगल गरिरहेको रियल आर्टिस्टहरू पनि छन् जसले चाहिँ यो हाइप पाएको छैन, तर उनीहरूलाई पनि उनीहरूको जिन्दगी त्यतिकै गइरहेछ कि हजारौँ मान्छेहरू छन् नि त काठमाडौँमा स्ट्रगल गरिरहेको, मभन्दा अगाडिदेखि स्ट्रगल गरिरहेको मान्छेहरू पनि छन् होइन, हामीभन्दा अगाडि struggle still they are doing होइन, स्ट्रगल गरिरहेछन् उनीहरूले, कहिले के गर्छन् कहिले गर्छन्, तर उनीहरूले क्लिक हुन पाउँदैनन् के होइन। त्यो त अब हामी यो क्लिक हुने भने त वर्षमा 4-5 जनै होला।
हो हो हो, त्यो पनि कति कति
त्यो पनि अब 10 वर्ष 15 वर्ष टिक्ने भनेको दुईजना तिनजना,
दुई तिनजना तिनजना एक्ज्याक्ट।
त्यही कारणले हजुर युएस जानुभएको
मेरो
किन तपाईँ त प्राइम टाइममा जानुभयो रहेछ नि त।
मेरो खासमा चाहिँ कसो छ भने मैले एक दुईवटा इन्टरभ्यूमा चाहिँ भनेको छु, मैले दिपेश दाईसँग यो मेरो दुई तिनवटा कुराहरू थियो है। म यो अलिकति सिचुएसन कसो मेरो युएस जानुको कारण चाहिँ म खास स्पोर्ट्स गर्नलाई नेपालगञ्जबाट यहाँ आएको होइन, म देशलाई रिप्रेजेन्ट गरिकन म चाहिँ यसरी उ गर्छु, झन्डा फहराउँछु पुरा एउटा त्यति बेलाको उ लगाएर काठमाडौँ आयो। आइसकेपछि कता कता समय परिस्थितिले अब गीततिर लिएर गयो, म्युजिक सिनतिर लिएर गयो, गर्दा गर्दै गइसकेपछि फेल भयो पहिला फर्स्ट एल्बम होइन, पाप पुण्य चलेन, कमर्सियली केही पनि भएन। त्यसपछि फेरि सुरुबाट स्ट्रगल गर्नुपर्ने अवस्था आयो कि गर्दा गर्दा अब एउटा साथीको मेरो बेस्ट फ्रेन्ड उसँग सङ्गत भयो, गर्दा हामीले गिग गर्न थाल्यौँ। अनि गिग पनि कसरी भयो भने सुनिल दाई हुनुहुन्थ्यो, आदरणीय सुनिल दाई, एकदम माया गर्ने, हामीले जहाँ पनि लिएर जाने। अनि सुनिल दाईको एउटा प्रोग्राम थियो, अनि त्यो प्रोग्राममा विशाल गिटार बजाइरहेको थियो, सुनिल बर्देवा दाई हुनुहुन्थ्यो, अनि बजाइरहन्थ्यो। अनि अब साउन्ड सबै चेक गरेर दाइले अनि मलाई पनि आइज, तपाईँ पनि के पऱ्यो भने तैँले पनि यसो एक दुईवटा तैँले पनि चान्स पाउँछस् भन्नुभएको थियो। हामीहरू गइरहेको थियो। अनि दाइले साउन्ड मिलाउनु भयो, त्यसपछि दाइले हल्का दिन थाल्नुभयो होइन, धेरै भएछ कि हुँदा हुँदा दाइले गाउनै सक्नु भएन। प्रोग्राम सुरु भयो, गीत त्यो भयो कि त्यस्तो किसिमको एक दुईवटा गीत गाउनु भयो। अनि त्यसपछि त्यसमा मैले चान्स पाएँ गीत गाउनु त्यहाँ स्टेजमा। अनि मान्छेहरू यताउता जान थाल्यो, अनि मैले गाएपछि एक दुईजना मान्छे दुई चारजना फर्केर आएर एप्रिसिएट गर्नु थाल्यो। त्यसपछि हामीले गिगको अफर पाएको के, गिग गर्ने अफर, ल तिमीले गर, तिमीलाई त मन पराउँछ भनेर हामीले त्यसरी सुरु गर्दै गर्दै स्ट्रगल गर्दै गर्दै गीत गाउँदै गाउँदै आयो। त्यसपछि एउटा समयमा यस्तो भयो कि गिग पनि गर्थ्यौँ, अनि म्युजिक पनि हिट हुँदै थियो, अब सङ्गत भयो, लैजारे आयो, सबै भयो होइन, दुई चारवटा अरू गीतहरू पनि सबै गर्दै गर्दै गएर हामीले एउटा समय कस्तो भयो भने मैले हप्ताको 4 दिन चाहिँ गीत गाउँथेँ, गिग गर्थेँ 4 दिन एभ्री के अरे विकमा चाहिँ 4 दिन होइन, अनि 3 घन्टा 4 घन्टा ननस्टप गीत गाउनुपर्ने कि। एन्ड then मलाई मेरो थ्रोटमा प्रब्लम आयो अनेस्टली त्यति बेला होइन। अस्ट्रेलियामा थियौँ हामी, सिडनीमा प्रोग्राम गरिरहेको थियौँ, पर्सि जस्तो प्रोग्राम छ अनि आज जस्तो मेरो आवाजै आएन कि, आवाजै आएन।
त्यो एउटा सिङ्गरको लागि चाहिँ एकदमै नाइटमेयरै हो त है त्यो।
एकदमै। अनि मेरो ल्यारेन्जाइटिस भएर चाहिँ अहिले आएर थाहा भयो फेरि, त्यो पनि थाहा भएको 20 वर्ष 15-16 वर्ष त्यो होइन, ल्यारेन्जाइटिस भइरहेको चाहिँ पछि तलको थ्रोटमा चाहिँ इन्फेक्सन भएर आवाजै आएन। अब टेन्सन भइसक्यो, अब के गर्ने। अनि विशाल थियो, हामी सुन्दर दाई, हामी तिनजना थियौँ। अनि तातो पानी खायो, यताउता गऱ्यो, यताउता गऱ्यो, एकदम नै धेरै औषधिहरू खायो, पेन किलर खायो, एकदम भयो। गर्दा गर्दा मैले आवाजै नआएपछि नेक्स्ट डे चाहिँ अलिअलि आवाज आयो। अब भोलि प्रोग्राम छ, अलिअलि यस्तो टाइपको के होइन, एकदम त्यसो आवाज आयो। अनि त्यसपछि मलाई उ गरेर आँखाभरि आँसु त रुँदाखेरि पनि साला आवाज आउँछ भन्ने डर भयो क्या त्यहाँ। आवाज आउन बित्तिकै त पेन हुने, दुख्ने, अनि एकदम नै वर्स्ट भएको थियो मलाई। अनि मैले सर्टन के गर्दाखेरि चाहिँ एकदम खोकीमा लगाएको थियो, अनि मैले ब्लड देखेँ कि बेसिनमा उ गर्दाखेरि। अनि त्यसपछि चाहिँ मलाई त्यो मेरो होसो हवास हङ्सले सबै ठाउँ छोड्यो यो चिज चाहिँ पछि। अनि नेक्स्ट डे चाहिँ प्रोग्राम गर्न जानुपर्ने, पुरा टिकट बिकिसक्यो होइन, सबै भइसक्यो।
त्यो पनि विदेशमा फेरि है।
विदेशमा लाइभ कन्सर्ट छ, सुन्दर दाई म र ऊ गएको छौँ विशाल, अनि हामीले चाहिँ अनप्लग प्रोग्राम गर्न गएको थियौँ अस्ट्रेलियामा। त्यही बेला प्रोग्राम गर्दाखेरि चाहिँ मैले गाएँ यार, आयो यार स्वर के, अब त्यो के हो के हो।
दुईपल्ट परेको छ मलाई पनि त्यस्तो, योचोटि पनि पऱ्यो, योचोटि यस टुरमा पनि डालास र उता ओक्लाहोमाको सोमा आवाजै छैन,
लास्टमा चाहिँ
आवाजै छैन। सोमा अलिअलि आवाज आयो होइन, तर यस्तो राम्रो भएछ कि आफ्नो मेरो यस्तो राम्रो भएछ कि एकजना भाइ हुनुहुन्थ्यो ओक्लाहोमामा है, उहाँले त्यो दुइटै सोमा मेरो पछाडि बसेर गाइदिनु भयो क्या, म पनि गाएँ, उहाँले पनि गाइदिनु भयो। कति ठुलो सपोर्ट हुँदो रहेछ कि त्यो, यहाँबाट पनि thanks भन्छु है उहाँलाई।
हो।
अनि ओक्लाहोमा हुँदो रहेछ, उहाँलाई सबै मेरो गीत याद के, सबै मेरो गीत म जानुभन्दा अगाडि चाहिँ उहाँले गाएर प्र्याक्टिस गराउनु भएको रहेछ कि ब्यान्डसँग
त्यसपछि
ए
होइन। अनि म गएपछि मेरो आवाज यस्तो भयो भनेर भन्दाखेरि त उहाँ अब अलमोस्ट उहाँले नै गाउनु भयो क्या।
त्यो राम्रो
अनि यस्तो क्या, अब स्टेजमा आफू अगाडि छ नि त, मेरो पछाडि एकजना हुनुहुन्छ है भन्ने त्यो नै कति ठुलो कुरो हुँदो रहेछ कि,
इनकेस होइन हो नि।
है
कति ठुलो कुरो हुँदो रहेछ।
एउटा के भन्नु
त्यसपछि त्यही पेन भयो होइन, अनि मेरो एकदम पेन भयो गीत गाएपछि। त्यसपछि मैले त्यो सो गरिसकेपछि म नेपाल आउँदाखेरि फेरि नेक्स्ट टाइम त्यस्तो भयो, नेपालमा आएँ, सन्चो भयो ठ्याक ठ्याक, फेरि 2-4 महिना त्यस्तो भयो। अनि मैले रियलाइज गरिसकेको थिएँ कि I think I'm not good भनिकन होइन। अनि तर त्यति बेला हामीले फेरि किन भन्थेनौँ भने अरूलाई, अहिले हेर्दा भन्थ्यो होला होइन। अनि अब मलाई कसैले पनि गाउनु दिएन, मेरो घाँटी बिग्रिसक्यो भनेर मान्छेले चाहिँ मलाई जज गर्छ होला भन्ने होइन कि होइन, फियर होइन।
एउटा फियर है,
अब त्यस्तो खालको डर थियो, त्यो थियो। त्यही बेला मैले सोचिसकेको थिएँ अब this is it भनिकन कि अब म सायद। अनि म कतिजना त्यही त आर्टिस्टहरू यस्तो सिचुएसनमा जान्छन् जबसम्म, त्यही त हो नि कलाकारको चल्दासम्म हो, भोलि एउटा डाउनफल त संसारमा सबैको हुन्छ, सेचुरेसन पोइन्ट हुन्छ, डाउनफल हुन्छ, त्यो हुनु पनि पर्छ, त्यो यो प्रकृतिको नियम पनि होइन वे होइन।
चल्दासम्म हो, डेफिनेटली हो। एउटा स्याचुरेसन पोइन्ट होइन त,
अनि अर्को जेनेरेसन आउँछ, अर्को आउँछ।
त्यहाँदेखि अर्कोले आएर
त्यो गर्दाखेरि अनि मलाई चाहिँ अब फिल भयो कि अब मैले आफ्नो चाहिँ सेफ लाइनिङ खोज्नुपर्छ। अब पढ्ने बेलामा गीत गाइयो होइन, अब पढ्न त पढ्दै नपढाए पनि ब्याचलर त गरियो, तर अहिलेको त्यति बेलाको त्यो ब्याचलरलाई चाहिँ त्यति ठुलो मान्थेन कि। अब भनौँ न अहिले पनि अब त केही पनि होइन नि त दाइ, न जागिर पाइने न केही भएन। अनि त्यो हिसाबमा चाहिँ मैले आफूले सोच्दै जाँदाखेरि एउटा प्लानिङ गरेको थिएँ, एटलिस्ट मैले आफ्नो एउटा चाहिँ सिक्योर पोइन्ट, जस्तो सुकै कन्डिसनमा पनि मैले मलाई औषधि गर्न सक्ने, मैले मलाई हेर्न सक्ने, मेरो फाइनेन्सियल
भोलि यो प्रोफेसन नै भएन भने बाँच्नु त पऱ्यो नि,
पऱ्यो नि,
एटलिस्ट बाँच्नु पऱ्यो, यहाँ त
होइन त?
पऱ्यो नि।
केही पनि गर्न सक्दैन। अनि त्यो हिसाबले चाहिँ मैले एउटा बाटो लिएर म चाहिँ त्यसरी अमेरिका गएर म सेटल हुने एउटा चाहिँ ऊ गरेँ।
अनि यो टोटल्ली भ्यालिड हो क्या यो कुरा होइन।
एक्ज्याक्टली हो।
हो
किनकि अघि तपाईँले जुन स्टोरी भन्नुभयो, I think यो सिङ्गरहरूको चाहिँ वर्स्ट नाइटमेयरै यही हो नि, स्पेसली झन् इभेन्टको टाइममा फेरि होइन त?
हो हो, इभेन्टको टाइम। अनि लास्ट इयर पनि मलाई भयो, लास्ट इयर पनि भयो, म सन्दीपमा हामीहरू थियो 10 दिन, त्यो उसको सन्डेको कन्सर्ट हुँदाखेरि क्या त एक्स उमा ऊ मेरो साथीको कन्सर्ट छ होइन, यो के अरे फायर नाइटमा नबोली पानी गर्ने मैले लेख्थेँ कि
हामी नबोलिकन गफ गरेको धेरै पछि उसको मेरो भेट भएकै त्यहीँ 2-4 वर्षपछि भेट भएको होइन, कति वर्षपछि भेट भएको, उसको मेरो भेट भएकै त्यहीँ, तर कुरै नभइकन सक्यो हकर र
भएको थियो, कुरै नभइसक्यो, मोबाइलमा लेखेर दिनुपर्ने यसरी होइन कि उसले बोल्छ नि त्यसपछि म बोल्नै सकिरहेको थिएन होइन, लाइक मेरो अनि 10 दिन जति नबोल भनेको थियो, डक्टरले हेभी इन्फेक्सन छ भनेको थियो।
तपाईँ रेस्ट गर्नुभएको आवाजलाई
अनि त्यस्तो किसिम भइरहेको थियो। त्यसपछि चाहिँ मलाई ए मैले किन केयरलेस गरेर भन्ने भयो हुने कि
किन तपाईँको चाहिँ मतलब प्रायः सिङ्गरको यस्तै हुन्छ त कि के हो?
यति गाइयो कि ब्रो होइन, हाई पिचमा 10-12 वर्ष नन स्टप 4 डे के इन अ विक हुन्छ नि, 4 दिन लगातार, आज गएको छ, भोलि गएको छ, भोलि गएको छ, भोलि गएको छ।
तपाईँ कि हाई पिचमा जाने
बिस्तार बोल, बिस्तार बोल।
फेरि पोडकास्ट चाहिँ एड गर्नु पर्ला फेरि यहाँ चाहिँ त्यही भएर तपाईँ सानो बोलिरहनु भयो अहिले।
होइन, अहिले ठिक छ। होइन, ठिक छ। त्यस होइन, नर्मल्ली यतिको भयो। अनि त्यसपछि म अमेरिका गएर मैले ट्रिटमेन्ट गराएँ होइन। अनि डक्टरको, त्यहाँको स्पेसलिस्ट डक्टरको मैले ट्रिटमेन्ट जुन पाएँ नि दाइ, यस्तो राम्रो थियो कि त्यो ट्रिटमेन्ट हुन्छ नि। अनि पुरा पुरा होल बडी चेकअप गरिकन एक महिनाको रिसर्च गरिसकेर उनीहरूले मलाई औषधि दियो। अनि त्यो ड्रग, अनि I'm fine now हुन्छ नि। अनि अझ मैले त भने हुन्छ नि, यो एउटा गीत दाइले साइली मुभीको लागि बनाएको छन्, खोला तरे बहिरह्यो भन्ने गीत। त्यो गीत गाउँदाखेरि I was in pain के खास, यस्तो गाह्रो भएको थियो। पछि म त्यो गीत गाइसकेपछि 2-3 घन्टापछि म निक्लेपछि रिकेशको स्टुडियोमा मलाई यस्तो रुन मन लागेको थियो नि त्यो बेला। त्यो बहिरह्यो भने त्यो खोला तरे सागर तरे सङ्घार तर्न गाह्रो छ भने दाइले यो गीत पनि 5 मिनटमा बनाएको गीत हो फेरि।
यस्तो के त्यो उसले 5 मिनटमा बनाएको देख्छ क्या, त्यसको लागि 5 महिना आफूभित्र सोचेको देख्दैन कि।
हामीलाई त के यस्तो भएको थियो कि जाउँ साइलीको
फेरि यिनीहरू मदेखि रिसाउने, यस्तो रिसाउने, तिम्रो खाना खान जाउने, मलाई त टाइम चाहिएको छ क्या हो, म यति सोचिरहेको
होइन, प्रमोसनल टुर थियो साइली मुभीको। अब दया, म, अब हामीहरू यो गौरव होइन, मेनुका, सबैजना हामीहरू टुरमा छौँ। अनि चितवनमा थियौँ हामीहरू दुईजना चाहिँ चितवनमा फ्लाइ गरेर गयो। अनि दुईजना चितवनमा कुरा गरेको थियौँ। अनि गर्दाखेरि ल अब खाना खाने भयो, बिहानको लन्च खाना बाहिर निक्लिरहेको सबैजना, ए तिमीहरू जाऊ, म यहीँ छु कोठामा, म जाँदैन भने के गर्छ, काम गर्छ तिमीहरू जाऊ भनेर भने होइन। अब हामीले देखाएको थियो त्यो, अनि गीत बनाउनु पर्ने छ होइन, अब फिल्ममा राख्नु पर्ने छ, मोन्टाज सिनमा अब एकदम नै बवाल गीत टुर सुरु भइसक्यो, प्रमोसनल टुरमा फेरि।
प्रमोसन टुर सुरु
अनि हामी खानासाना खाएर ड्याङडुङ गरेर सबैजना होटलमा आउँदाखेरि ए मैले बनाएन भने गिटार चाहिँ के यस्तो गीत बनायो क्या त, मेरो अल टाइम फेभरेट। मान्छेले भन्छ होला लैजारे साइली होइन, अनि कुन कुन गीत कुन कुन गीत भन्छ होला मेरो फेभरेट, आफ्नो फेभरेट, तर मेरो आफ्नो फेभरेट चाहिँ बहिरह्यो कि।
तर तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ के मान्नुपर्छ भने युजली फिल्मको गीत हिट हुने हो नि त, तपाईँहरूले गीतबाट फिल्ममा चाहिँ I think probably first case चाहिँ होला यो छ र गीतबाट फिल्म बनेको छैन रहेछ।
हुन पनि सक्छ। अब त्यो
I think मैले चाहिँ नोटिसेबल मैले चाहिँ छैन कि यो कुरा चाहिँ।
हाम्रो चाहिँ कस्तो भएको थियो नि, अलिअलि पहिल्यै प्लानिङ थियो होइन, पहिले नै हो नि त, हामीले त्यो जिएच इन्टरटेनमेन्ट रेकर्ड गरेर
फिल्म बनाउनु चाहिँ प्लानिङ थियो हजुरहरूको
अगाडि फिल्म बनाउने
प्लानिङ हो, तर साइली बनाउने प्लानिङ होइन क्या, फिल्म बनाउने प्लानिङ हो होइन।
साइलीले चाहिँ बनाउनु त एडभान्टेज देखेर बनाएको,
एडभान्टेज देखेर बनाएको।
साइलीको कन्सेप्ट कस्तो हो हजुरको?
होइन, राम्रो गीतको त काली दाइको हो।
गीतको चाहिँ
गीतको भने मैले गीतको चाहिँ
यो सुन साइली परदेशबाट माउला सुन साइली 40 कटेसी रमाउला भने यो फुल लाइन दाइले पहिला बनाए, दाइले आफैले लेखेर। अनि टक्क मलाई त्यो म त ट्वा होइन, अब फर्स्ट टाइम यस्तो भयो गीत बनाउँदाखेरि पनि टक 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 एक ठाउँमा भेट्यो, त्यही मेरो बेस्ट फ्रेन्ड थियो नि साथी विशालकोमा टक्क भेटेको थियो, एउटा गीत सुन त, उसको स्टाइल हो नि त फेरि, अँ के साइडमा म यता उता हामी सबैजना बसेको छ, सुन नि दाइ, गिटार बजाउँदै विशाल, सुन साइली साई परदेशबाट 40 गते रमाउला सुन साइली दियोमा त्यसलाई, यो सबै गीत फर्स्ट लाइन सुनाएको थियो, कस्तो लाग्यो भने राम्रो लाग्यो, तिमी गाऊ रे, फिल्मी स्टाइल के, तिम्रो लाग्यो तिमी गाऊ।
यो यस्तो राम्रो गीत मै गाउँछु भने चाहिँ छैन है हजुरलाई।
अहिले भयो
चल्छ भने त यस्तो चल्छ भने थाहा हुन्छ।
होइन,
आफ्नै गीत कभर गर्नु त फेरि अहिले मजा आउनु होला तपाईँलाई।
त्यतिखेर जतिवटा गीत बन्थ्यो यस्तो यस्तो रहेछ क्या। अब कम्पोजर भएर पनि भएन कि ब्रदर, कम्पोजर भएर के चाहिँ भयो भने जस्तो मैले खोजेको त लाइफमा अब उसले सेक्युरिटी खोज्यो होइन, आफ्नो एउटा सेक्युरिटी एउटा फाइनेन्सियल फ्रिडम, त्यो लाइफले जहाँ पनि खोज्छ क्या। मरुभूमिमा गएर कुनै पनि दुबो उम्रिँदैन कि ब्रो, होइन, कि उमार्न सक्नु पऱ्यो, उम्रिँदैन कि। लाइफको प्रिन्सिपल हो नि त, देश एस यो के अरे जात भन्ने कुरो त पछि आउँछ, पहिलो कुरो त लाइफको एउटा इथिक्स छ नि त होइन। मरुभूमिमा केही उम्रिँदैन होइन, कि दुबईले जस्तो गर्न सक्नु पर्यो, उमार्न सक्नु पर्यो होइन, होइन भने त केही उम्रिँदैन नि त, हराभरा नै खोज्छ नि त संसारले त होइन। अब के भन्ला त्यो चाहिँ बिर्सेँ कि यहाँ ठुलो कुरा
होइन, साइलीकै
अनि
कम्पोज गर्न लाग्छ
मैले चाहिँ लिबरेसन खोजेको हो क्या, किनभने अब जागिर छ, बिहान 6:30 बजी पुगेछ, आफूलाई म्युजिक गर्नु मन लागेको छ होइन। 2001देखि 2003-4सम्म मेरो एकदम एक्टिभ एज भयो क्या म्युजिकमा। मैले पुरै म्युजिक लर्न गरेँ त्यतिखेर, जो टेक्निकल म्युजिक चाहिँ मैले त्यतिखेर लर्न गरेँ क्या, बाँकी कुरो त म भिडेपछि सिकेँ होइन। त्यस पछाडि यो बिचको फेजमा मेरो बिहा भयो, बच्चा भयो, अनि जागिर भयो होइन, त्यो सबै रेस्पोन्सिबिलिटीहरू त्यहाँबाट सुरु भयो क्या। त्योभन्दा अगाडि त म लिबरेटेड नै थिएँ नि, घरमा कान्छो छोरा होइन। त्यसपछि बिस्तारै त्यो सुरु भयो आफूले पनि।
रेस्पोन्सिबिलिटीहरूले जस हजुरलाई पेल्न थाल्यो।
अनि त्यस पछाडि फेरि अब जागिर सुरु हुनु भएपछि अब कसैले भन्ने कुरा त होइन, तर मलाई त्यतिखेर त्यो नलेज पनि भएको होइन क्या।
तर एउटा हुँदो रहेछ क्या, मान्छेको एउटा जिस्ट हुँदो रहेछ क्या। अनि मलाई लिबरेसन चाहिँ केले गर्न सक्छ, केही सक्छ भने मैले कम्पोजिसनले गर्न सक्छु, किनभने मलाई स्ट्रेन्थ चाहिँ त्यही लाग्न थाल्यो। गीत गाएको फेलर भइरहेछ कि मैले पनि गीत एक दुईवटा गीत गाएँ पुरै फेलर भइरहेछ। अनि कम्पोजिसनले चाहिँ मलाई गरिरहेको छ। अब लैजारे गऱ्यो, लैजारे हिट भइरहेको छ होइन। त्यसपछि गणेशदेव पाण्डेसँग हाम्रो मालतीको भट्टी भयो, गीत पनि चलेन, फिल्म पनि चलेन, तर नोट हुने ठाउँमा नोट भयो कि त्यो कुरा त्यो रहेछ नि त होइन। मान्छेले नसुन्नु मात्रै हामी त्यसरी गर्छौँ, कतिपय गीतहरू पपुलरै भएन भने हामी त्यो गीतलाई हेप्छौँ क्या, त्यो पनि होइन नि होइन। अनि त्यसो बिस्तारै मैले आफूले लिबरेसन खोजेको हो क्या कम्पोजिसनबाट होइन, कम्पोजिसनबाट। अनि यो पारितो डाँडामा आइपुग्दाखेरि रेशम फिल्डले आउँदाखेरि पनि I was still working है, तिलगङ्गामा कामै गरिरहेको थिएँ म त्यहाँ, राम्रैसँग काम गरिरहेको थिएँ। मेरो जागिर छोड्ने कुनै पनि इन्टेन्सन पनि छैन कि त्यतिखेरसम्म पनि। तर त्यस पछाडि चाहिँ ठ्याट्ट भुइँचालो गइदियो क्या। भुइँचालो गएपछि त साला जिन्दगीमा त मर्यो भए त सिद्धिया रहेछ त यार, त्यस्तो आयो क्या।
अनि प्यासन त फलो गर्नु पाएन।
प्यासन फलो गर्नु पाएन, मरेको भए त सिद्धिएको रहेछ त होइन।
हो।
अनि फेरि अब त्यो जबलाई त्यतिखेर एकदम राम्रो जब, अब अहिले पनि राम्रै जब भन्छ कि त्यो जबलाई राम्रो जब, अलिकति अब यो मट्टीतेल किन्न पनि गाह्रो होइन, त्यस्तो भए पो अलिकति जागिर छोडिदिउँ जस्तो लाग्छ क्या होइन। अब त्यो बेलाको कुरा गर्दा अब जब छोड्न पनि गाह्रो के त्यतिखेर, 14 वर्षको जब भएपछि त मेन्टालिटी नै त्यही हुँदो रहेछ नि त मान्छेको। 14 वर्ष भेडासँग राख्यो भने त मान्छे भेडै हुन्छ अरे भन्छ नि होइन।
हो हो। यो नयाँ आयो, यो नयाँ आयो दाइ। हो हो।
हो हो। अब भन्छ नि, अब एक ठाउँमा गएर काहीँ केही छैन होइन, काहीँ केही छैन, समुद्रको मात्रै हेरेर बस्यो भने त मान्छे कस्तो हुन्छ होला त। आधी घन्टामा आँखा चिम्लेर ध्यान गर्नु त कस्तो गाह्रो हुन्छ।
हो
त्यही चिज मात्रै कन्टिन्युस फिड गर्दाखेरि त मान्छे त्यही भइहाल्छ नि, माइन्ड त त्यही त हो नि होइन।
हो।
अनि अब त्यो जागिरे मेन्टालिटी कति गाह्रो, त्यसपछि छोडियो। अनि यो पारितो डाँडामा भएपछि चाहिँ अलिकति
कति लाख थियो तपाईँको सेभिङ थियो, त्यो सेभिङले यति वर्ष टिकिन्छ भनेर छोड्नु।
यसो हिसाब गरेँ, यति वर्ष पुगिन्छ हो अहिलेको हिसाबले।
किन मैले किन रिलेट गरेँ, मैले पनि त्यसरी जागिर छोडेँ है कमेडी गर्दाखेरि।
हो एक्ज्याक्टली, त्यो क्यालकुलेसन त गर्दैछ नि त मान्छेले, साथीभाइलाई सोध्यो
हो
हो नि, हो नि।
होइन, एकदम ठुलो कुरा हो कि त्यो, भन्दाखेरि सानो कुरा हो होइन।
हो हो, सानो कुरा हो,
अनि त्यस पछाडि फेरि के हुँदो रहेछ भने अब त छैन नि त, यति ठुलो ऊर्जा तिमीमा आउँदो रहेछ नि, किनभने त्यो चिजै छैन नि त। अब जुन कुरामा तिम्रो सबभन्दा बेसी ऊर्जा, सबभन्दा बेसी ऊर्जा जहाँ खर्च भइरहेको थियो, बिहान रेनकोट ओढ अफिस जाऊ होइन, काम सक आऊ, फेरि म्युजिकको साथीभाइ भेट होइन, त्यो ऊर्जा त एकैचोटि आयो नि त होइन।
डिपेन्डेन्ट थियो।
अब त्योसँग डर पनि आयो, डरले पनि काम गर्छ कि त्यतिखेर होइन, गर्नुपर्छ यार, गर्नुपर्छ यार भन्ने कुरा के पुस गर्छ नि त, फेर चाहिन्छ पनि के मान्छेलाई होइन
हो, पुस गर्छ नि त डरले।
हो नि, यो त लाइफको एकदम ठुलो फिलोसफी हो नि खास।
होइन।
है
मान्छे जब कम्फर्ट जोनमा हुन्छ त्यो कहिले क्रिएटिभ हुन सक्दैन क्या।
अनि सुन न अब अनि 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 त्यस पछाडि जतिखेर त्यो पारितो डाँडामा घाम लाग्यो घमाइलो गीत गाएँ, मैले त गीत गाउन आउँदैन नि त ब्रो, म त गीत गाएर हुर्केकै होइन,
हजुर, कम्पोजिसनमा।
मैले ध्यान पनि कम्पोजिसनमा दिएको हो होइन। मैले त रियाज गर्ने नि स्वरहरूको हो क्या, सुरको होइन, स्वरहरूको रियाज भन्छ नि त होइन, स्वरहरूको रियाज मलाई त्यो ऊहरू चाहिँ थाहा छ, फ्रेज थाहा छ, त्यसको फिल थाहा छ, भनौँ मूर्छना थाहा छ, तर आवाज त थाहा छैन नि त मलाई। आफूमा त आफू त फिजिकल्ली रेडी छैन नि त, मान्छे कहाँ बच्चादेखि जन्मिरहेको हुन्छ नि, त्यहाँबाट हिट भएपछि मैले गाउन सुरु गरेको होला, सिकेको होइन, सुनेको।
हजुर।
त्यसपछि हेमन्तलाई फेरि सुने होला, सनुपलाई मैले फेरि सुने होला, जो जो साथीभाइहरू थिए, यिनीहरूले गरेको कुरा पनि खतरा रहेछ नि त त्यतिखेर त होइन, खतरा खतरा गाउने हो नि त। अब पुरा ओपन भोइसमा अब यस्तो कन्फिडेन्ट गाउँछ हेमन्तले स्टेजमा हेर्दाखेरि त अहिले मलाई अझै पनि डर लाग्छ स्टेजमा, अहिले पनि स्टेजमा डर लाग्छ।
होइन, हेमन्त दाइको आवाज त बवाल
उनीहरू जस्तो होइन क्या, म अर्कै हो, तर हुन त हो नि होइन,
हो।
बवाल हो नि, बवाल।
कुरो त्यति हो।
दाइ एउटा कुरा छ तपाईँलाई, त्यो जुन तपाईँले काम छोड्नुभयो बिचमा, तपाईँले त्यो सबै कहिले काहीँ फेरि फर्केर जानुपर्छ जस्तो भयो कि भएन?
भयो नि।
आए हजुर, मबाट गल्ती भएछ, फेरि स्वीकार्नुहोस् है।
कहाँ ब्रो, कहाँ ब्रो, कहाँ ब्रो, अहिलेसम्म बिहान अफिस जाँदाखेरि, अहिलेसम्म बिहान अफिस जाँदाखेरि ढिला भएको सपना देख्छु यार।
बिचरा।
त्यस्तो ट्रमा थियो
त्यस्तो ट्रमा छ अहिले। अफिस जाँदाखेरि ढिला भएको होइन, अब सुपरभाइजरहरू रिसाइरहेको टाइपको क्या, अब जहिले पनि ढिला आउँछ भने जस्तो होइन, अनि आफूलाई पनि बोर भइरहेको होइन, उनीहरूले फेरि के भन्न नसकेको हो।
सपनामा हेर्दै।
बिचरा सबभन्दा टाढाबाट जाने म क्या, मेरो घरमा फेरि बाइक जाँदैन, बाइक अर्को घरमा राख्नुपर्छ हो।
ए
हो हेर न कति गाह्रो क्या।
हो नि।
अनि त बाइकले एकचोटि त बिहान बाइक निकाल्को बाइकै चोरी भएछ ब्रो।
ल हो र, अनि
त्यस्तो कति कति क्या, अब कति स्ट्रगल के मलाई नि, त्यहाँबाट मलाई लिबरेसन चाहिएको क्या।
तपाईँको त है होइन, I think त्यो पनि मोटिभेसन हो हजुरलाई कम्पोज गर्नलाई चाहिँ।
हो नि, हो नि, त्यही त, त्यो चिजहरू त हो नि होइन।
मलाई एउटा हाँसो लाग्यो कि दाइको भनेर, मेरो यार बाइक चोरी भयो कस्तो स्ट्रगल थियो भन्थ्यो। एउटा मेरो साथी थियो कि भने एउटा दाइ कोलोराडोमा, उहाँको स्ट्रगल र हाम्रो स्ट्रगल सुनिरहेको कि, अब हाम्रो स्ट्रगल डिफ्रेन्ट होइन, उहाँको स्ट्रगल कस्तो भने मैले कम स्ट्रगल गरेको छु, कम स्ट्रगल गरेको छु मैले भने के भने म इटलीको बाटोमा सुतेको छु ब्रो।
दाइ
म इटलीको बाटो म स्विजरल्यान्डमा एक रातमा उमा सुत्दा कस्तो स्ट्रगल हो यार।
इटलीको बाटो।
तर दाइ होइन, एउटा स्ट्रगलको कुरा गर्दाखेरि म दया ब्रोसँग कुरा गर्छु क्या, हाम्रो दया के, दया, हाम्रो दया राई के, उहाँसँग त्यो उमा जाँदाखेरि, टुरमा जाँदाखेरि हामीहरू त्यो प्रमोसनल टुरमा भन्नुभएको थियो, यो मुला मान्छेहरूले कुरा गर्छ नि यो स्ट्रगलको, यो चाउचाउ खाएर कति दिन बसे,
हजुर।
बेकार
चिउरा दिएर खाएर बसे, यस्तो पनि स्ट्रगल हुन्छ मुला भने मलाई त यस्तो लाग्छ, आफ्नो स्ट्रगलै भन्न मन लागेन।
हो भने मलाई मेरो पनि केही स्ट्रगल छैन ल।
ल छैन अहिले आएर छैन, बाइक हराएको बाल छैन अब।
किनभने हामीले हेभी हेभी सुनेको छ नि त, हेभी हेभी स्ट्रगल सुनेको छ क्या लाइक।
अब के यस्तो स्ट्रगल गर्नु पर्दो रहेछ अनि मात्रै हुँदो रहेछ भन्छ नि, होइन ब्रो, त्यो होइन नि स्ट्रगल।
के छ तपाईँलाई हेभी?
तिमीलाई ल एउटा सानो बच्चालाई, एउटा बच्चालाई ल मलाई जतिखेर चाहिँ मलाई साइकल चढ्न मन लाग्थ्यो नि, जतिखेर साइकल चढ्न मन लाग्थ्यो त्यतिखेर मलाई कसैले साइकल दिएर दुई राउन्ड रिङ रोड घुम्दियो भने अब म कति मजाले घुम्थेँ होला क्या।
हजुर।
अहिले साइकल पनि चढ्न सक्थ्यो तर साल दुई राउन्ड, त्यो मलाई दुःख हो कि अहिले, अब स्ट्रगल हो त्यो,
हो नि।
होइन?
जुन चिजको जतिखेर भ्यालु हुन्छ त्यति बेला पाउनु पऱ्यो त्यो।
त्यतिखेर मैले यसको लागि गरेको होइन, I love that thing क्या, मैले मायाले गरेको हो नि त, मैले प्यासनले गरेको हो नि त, कहाँको स्ट्रगल हो कि त्यो?
खै मैले
तिमीलाई केही बन्नु छ भने तिमीलाई ल साला 7 वर्षमा म यो बन्छु भनेर टार्गेट राखेर गयो भने पो स्ट्रगल हो त। मेरो उयो टार्गेट लिएछ हामी प्यासन, जहाँ पुगिन्छ पुगिन्छ, प्यासन हो ब्रो, म्युजिक हो, सङ्गीत अब त छैन ब्रो।
छैन, हामी त जहाँ पुग्छ पुगिन्छ दाइ। जहाँ फेरि तिलगङ्गा छँदैछ होइन? छैन, तर अहिले त तपाईँले ढुक्कै लिन्छ होला त यार।
तर एउटा कुरा मलाई के चाहिँ रियलाइज छ भने मैले गर्ने सङ्गीत हो, सङ्गीतले मलाई गलत ठाउँमा पुऱ्याउँदैन, बस होइन त्यति हो।
हो सही हो, दामी हो। आफ्नो आफ्नो के भन्छ आत्मविश्वास
बस
किनभने म्युजिक गरेर गलत ठाउँमा त केही नभए नि आनन्द छ नि त, होइन?
आफ्नो। हो नि, हो नि, हो नि, हो नि, हो नि, हो, हो।
कतिपय ठाउँमा जस्तो हेमन्तले पनि भनिरहेको छ, कतिपय पैसा नआएर पनि काम गरेर यसले पैसा दिँदैन भन्दा पनि उसँग काम गरियो, किनभने मलाई त मेरो गीत भन्नु छ नि त, बाँकी चिज त छोडिदेऊ न बाबु, जिन्दगीमा जसको पनि चलिरहेको छ, कसको कहाँ उठाउनु होला, कसको कहाँ उठाउनु होला, होइन?
हो। हो नि, राई समालको त पैसा खाएको छ इन्डस्ट्रीमा होइन?
मेरो गीत निस्किने कुरा त मैले बन्द गर्नु भएन नि त ऊर्जा भएको बेलामा, होइन?
हो, हो, आफ्नो
म चाहिँ त्यसरी उ गर्छु क्या,
त्यो I agree होइन, एकदम राम्रो कुरा
एनर्जी कहाँ इन्भेस्ट गर्ने भन्ने कुरा पनि हो नि त होइन?
हो नि।
राम्रो
अनि मलाई त्यो 10 ठाउँमा देखिएर हो, मलाई यस्तो अवार्ड पाएको फोटो राखेर होइन, मलाई मान्छेहरूले स्वागत गरेको फोटो राखेर त्यो देखाउनु छैन कि ब्रो, साँच्चीकै भनेको।
आफ्नो कामले चिनिनु पऱ्यो दाइ, मेन कुरा।
बस कामले चिन्नु पऱ्यो। अनि आनन्दले अब फेरि ए तेरो त गीत नआएको कति धेरै भयो भने मलाई बालै लाग्दैन कि त्यो कुरा, पहिलादेखि नै हुन्थ्यो कि त्यो कुरा, तिमीलाई पनि थाहा छैन होइन यो कुरा।
पुरानो सुन्न भन्ने टाइप
हो हो।
कति ठाउँमा ए तेरो गीतै आएको छैन, गीत चाहिँ टाइममा नगरी निकाल्नुपर्छ, यति टाइममा निकाल्नुपर्छ, यति टाइममा युट्युब कन्टेन्ट चाहिन्छ, केही पनि चाहिँदैन, प्यासन चाहिन्छ, that's it,
exactly.
है।
सी हामीहरूले 2010मा लैजारे गऱ्यो, 2017मा 7 वर्ष कुऱ्यो हामीले, 7 वर्ष गीत निकाल्नलाई।
that's it. त्यही हो मैले बुझाएको चाहिँ। अब अहिले 7 वर्ष पनि निस्किन्छ कि थाहा छैन।
अब 7 वर्ष निस्किन्छ थाहा छैन होइन, तर मैले कहिले भन्दा नि भन्दैन होला, उसले पनि मलाई कहिले कतिखेर निस्किन्छ, it's all about timing क्या। हामीहरू ग्रिडी नै छैनौँ क्या। मैले गीत गाउनु चाहे भए मैले गीत निकाल्न सक्दैन यार, भिडियो निकाल्न सक्दैन, जति
हो नि,
एक्ज्याक्टली।
पनि मार्केटमा हजारौँ कम्पोजरहरू छन्, ल एउटा गीत राम्रो किन यति पैसा, ल म्युजिक भिडियो अहिले अब त त्यो सिचुएसनमा त छौँ नि, तर किन गरिरहेको छन्?
प्रायोरिटी फेरि फरक भयो हजुरको चाहिँ।
प्रायोरिटी फरक भएन। मैले टु बी अनेस्ट मेरो लागि होइन, मेरो लागि
अहिले एउटा म सोधिहाल्छु दाइ तपाईँलाई, यो चाहिँ अलिकति सिरियसै छ होइन, तपाईँलाई सिरियस। जुन टाइम तपाईँ एक टाइममा गीत गर्दै हिँड्नुभयो होइन, दाइसँग भेटेर लैजाएर, त्यो टाइमको तपाईँको त्यो गीतको गाउनेको त्यो प्यासन अहिले पनि त्यही लेभलमा छ तपाईँको?
छ यार,
एकदम नै छ नि।
छ?
मलाई हो छ, एकदम नै छ।
मै भन्छु यो त छ।
म इन्टरनेसनल टुर्सहरू गरिरहेको छु होइन, गर्छु बेला बेलामा यता गरिरहेको छु। तर मेरो चाहिँ प्रब्लम चाहिँ मैले कसरी गर्छु भने चाहिँ जबसम्म मलाई कुनै गीतले साँच्चै नै छुँदैन नि तबसम्म म गीतै गरेर आउन कि। मेरो जिन्दगीमा गनेर 30-40वटा गीत छ मेरो यो 20-25 वर्षको करियरमा क्या होइन। अब स्ट्रगल गर्न त 2002-3 तिरबाट हो नि त होइन, भनौँ न स्टार्ट गरेको त। अब आज यो 20-22 वर्षमा हामीले गीत गर्दा गर्दै मैले कालिदालाई पनि थाहा छ, हामीहरूसँग यस्तो यस्तो गीतहरू त हामीले राख्दैछौँ, स्टुडियोमा छ कता छ थाहै छैन, थाहै छैन होइन भने त ल यो गर्नुपर्छ होला। कति ठाउँमा म गलत डिसिजन लिन्छु होला, रङ सङ्ग्सहरू चुज गर्छु होला अथवा गर्दैन, त्यो प्यासन छ। तर यस्तो ग्रिडी चाहिँ छैन क्या म, गीत गाउनुपर्छ भन्दैन आज पनि निकालेको छ, अर्को महिना पनि निकालेको छ।
त्यो प्रेसर चाहिँ छैन हजुरलाई गीत निकालिरहनुपर्छ भन्ने टाइपको?
No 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 never. मैले भने मेरो यो बेस्ट फ्रेन्ड, मेरो जिन्दगीमा हामीहरू सुख दुःख पर्दा एकअर्कालाई जान्ने छैन, मैले कहिले भनेको छ त, कहिले भन्दै भन्दैन। 7 वर्ष भयो भने
होइन, I think त्यो रिलेसन तपाईँहरूको के पनि छ भने जस्तो नि कुनै एउटा तपाईँले कम्पोज गर्नु
त्यो ह्यापनिङ हुनु पर्दो रहेछ क्या। एक फेरि कस्तो हुँदो रहेछ भने एकले अर्कालाई गरिदिएको भन्ने खालको फिलिङ पनि हेभी हो रहेछ क्या।
एक्ज्याक्टली मैले त्यही भनेको, जस्तो तपाईँले कुनै एउटा गीत आयो, यो चाहिँ हेमन्तले गाउँदा राम्रो हुन्छ भन्ने, त्यो I think automatically transfer त भइन्छ होला नि होइन र?
अटोमेटिक ट्रान्सफर हुन्छ।
त्यो
फेरि अलिकति सिचुएसन के पनि छ भने मैले बाहिर बस्छु होइन, most of the time after pandemic होइन, अहिले बाहिर बस्ने मेरो आफ्नो बिजनेस पनि छ, त्यो मेरो प्रायोरिटी पनि अब छ, यो म्युजिक पनि छ, सबै चिज हुँदा हुँदै पनि अब कहिलेकाहीँ त्यो समय परिस्थितिले त्यो हुँदैन पनि के, किनभने त्यो टाइमै नगर्ने अब म छु त्यहाँ, अब यता अब गर्दाखेरि त्यो नहुने एउटा त्यो सानो एउटा चाहिँ ऊ चाहिँ हो, तर स्टिल चाहिँ त्यो गाउनुपर्छ म एकदम मलाई त्यो हामीहरूलाई बाँच्न भने नि त्यो पपुलारिटी यो त्यो धेरै पहिला पुगिसकेको के 10मा 12मा यो संसारको यो 30-40
त्यति बेला झन् प्रिसियस पनि थियो दाइ यो चाम, पपुलारिटी हो कि दाइ भन्नु है अहिलेको टाइम
थियो, थियो, थियो। यार हामीहरू कस्तो गरेर हिँडेर भनौँ न यस्तो दुःख गरेर
फ्यान त कति होला दाइ यार त्यति बेला।
त्यो बेला फ्यान अर्कै हुन्थ्यो यार।
हो, लभ लेटर साउन्ड टाइप्सको।
लभ लेटर टाइपको।
लभ लेटर त हो नि त्यो त।
कान्तिपुर एफएममा एकचोटि गीत बज्यो भने होल नेपालमा फेमस हो ब्रो, एकचोटि गीत बज्यो भने होइन।
कान्तिपुरमा बज्यो भने।
अहिले त ट्रेन्डिङ वानमा आउँदाखेरि पनि त्यो गीत अर्को हप्ता हराइसक्यो।
हराइसकेको छ।
हो क्या, कहिले काहीँ त्यो हुन्छ नि। त्यति बेला नोटिस हुन्थ्यो किनभने अब मिडियमहरू कम, यसरी बोल्दाखेरि त लास्टै बुढो फिल हुने हो क्या भगवान् कसम, अहिले कस्तो कस्तो फिल अहिले
होइन तर त्यो टाइममा चाहिँ कस्तो भने एसेसिबिलिटी
होइन, टाइम छिटो चेन्ज भयो। Accessibility थोरै
कम थियो नि त। भने मतलब तपाईँले देख्नुलाई त कि त स्टेजमा तपाईँले देख्नु पऱ्यो कि टिभीमा देख्नु पऱ्यो।
फेरि अहिलेको प्रब्लम मोडर्न प्रब्लम छ नि त ब्रो, हामीले भन्न पनि हुँदैन क्या त्यो बेलामा गाह्रो थियो भनेर भन्ने कुरा नि मलाई मन पर्दैन क्या।
तपाईँ अघिदेखि चेन्ज हुनुभयो दाइ।
हाम्रो पालामा यसरी रेकर्डिङ
अहिलेको स्ट्रगल कुरादेखि दाइ चेन्ज हुनुभयो अब।
होइन, हो।
स्ट्रगल होइन दाइ अब।
होइन, कस्तो भन्दैन, अब हाम्रो पालामा यस्तो गाह्रो थियो, अहिले त युट्युबबाट मान्छे हुन्छ, एक्सेस चाहिँ थिएन होला, तर अहिलेको च्यालेन्जेस हेर्नु त।
के लाग्छ दाइ अहिलेको च्यालेन्ज, अहिलेको सिङ्गरहरूले के छ?
ए बाबा, एभ्री वान ह्याड एक्सेस, त्यो च्यालेन्ज होइन?
त्यो पनि च्यालेन्ज होइन, एक्ज्याक्ट।
बिगेस्ट च्यालेन्ज हो दाइ यो।
ल, त्यतिखेर त एक्सेसमा पुग्नलाई नै गाह्रो थियो, अहिले त सबैकै एक्सेस छ, च्यालेन्ज होइन।
100जना।
घर घरमा सिङ्गर छ, घर घरमा तिम्रो भ्लगर छ, सबैसँग
सबैबाट घर घरमा पोडकास्ट छ नहुने त।
सबैसँग कम्पिटिसन भएन, जो पनि आउन सक्छ अहिले त।
त्यसबाट स्ट्यान्ड
जहाँबाट पनि आउन सक्छ।
स्ट्यान्ड आउट हुनु पर्यो, एक्ज्याक्ट।
हो नि, अहिले त स्ट्यान्ड आउट हुनु कम गाह्रो छ।
अब एक दिनमा
होइन, त्यतिखेर त फेरि कस्तो थियो भने म चलेँ अथवा हेमन्त राणा चल्यो भने त सबै यतै आउँथ्यो नि त। अहिले त मान्छेसँग अप्सन छ, you have to do, तिमीले आफै गर्नुपर्छ।
यो चाहिँ मनी मनी मनी, यो चाहिँ मनी मलाई चाहिँ यो कुरा किन मलाई सही पनि लाग्छ। जस्तै अहिले बस जमाना पहिला त अब भनौँ न त्यो टाइम त के भन्नु, म बुढाइ तपाईँलाई चाहिँ बुढा जस्तो फिल हुने कि है भनेको अहिलेको स्पेसली अहिलेको टाइममा चाहिँ जस्तो कि तपाईँ बबालै खतरा सिङ्गर हो, तर तपाईँ ग्याप लिनुभयो भने तपाईँको त्यो कमी अरूले पुरा गरिदिन्छ कि मान्छेले यो चाहिँ कहाँ गयो होला, ओ my God भनेर
सक्यो। पुरा गरिदिइहाल्छ। पहिला त बिचरा बिचरा मलाई जसले रिप्लेस गर्ने हो ऊ त कता भारी बोकिरहेको हुन्थ्यो होला।
हो नि।
होइन?
हो नि,
हो नि, बिचरा ऊ स्ट्रगल गरेर हुन्थ्यो, ऊ एक्सेसमै पुगिरहेको हुँदैन थियो होला। अनि उसले एक्सेस खोज्थ्यो कि खोज्दैन थियो, अब त्यो डराउँथ्यो होला।
हो नि।
होइन, रेडियो नेपालमा भोइस टेस्ट दिएर आउनु पऱ्यो भए म पनि आउँदैन थियो होला, ऊ पनि आउँदैन थियो होला। सबै चिजको आफ्नो आफ्नो च्यालेन्ज छ, तर एउटा चिज के हो भने त्यतिखेरको मान्छेहरूको जस्तो कमिटमेन्ट र त्यो क्वालिटी थिङ्किङ, त्यतिखेर सोच्नलाई अरू कुरा केही थिएन कि क्वालिटी बाहेक।
चान्सै थिएन।
अहिले धेरै कुरा छ क्या।
धेरै छ।
होइन, ल ल, तिमीले क्वालिटीकै गीत निकाल्यौ भने कसरी प्रमोसन गर्छौ त, कसरी मान्छेसँग पुऱ्याउँछौ त, अनि कसरी प्रुभ गर्छौ कि मेरो यो चिज क्वालिटीको हो भनेर, होइन? अहिले त फेरि त्यो त गाह्रो छ नि त फेरि।
एकदमै गाह्रो छ।
गीत मात्रै रेकर्ड गरेर पनि भएन, कविता लेखेर मात्रै भएन। अब त्यो आजको दिनमा हेऱ्यो भने काठमाडौँको हरेक स्टुडियोमा दिनमा दुई तिनवटा गीत रेकर्डिङ भएर होला, कहाँ जान्छन् त ती? त्यो च्यालेन्जेस होइन? होइन त, च्यालेन्जेस हो नि त। त्यतिखेर त जति रेकर्डिङ हुन्थ्यो रेडियो नेपालमा हुन्थ्यो अथवा लिमिटेड ठाउँमा हुन्थ्यो, होइन?
हो।
च्यालेन्जेस आफ्नो आफ्नो टाइमको आफ्नो आफ्नो हुन्छ क्या।
आफ्नो आफ्नै हुन्छ, एक्सेप्ट गर्नुपर्छ।
एक्सेप्ट गर्नुपर्छ त्यो कुरालाई।
दाइले के भन्नुहुन्थ्यो कि यसै कुरामा के सन्दर्भमा के बोल्दै हुनुहुन्थ्यो जस्तो लाग्यो तपाईँले?
के चाहिँ राजा?
ए अहिले पहिलाको फेम र अहिलेको फेम।
ए अहिले भन्छ नि दिनमा सयौँ हजारौँ कन्टेन्ट अपलोड भइरहन्छ क्या, त्योमा कहिलेकाहीँ त महिनौसम्म एउटा पनि स्ट्यान्ड आउट हुँदैन क्या।
हुँदैन।
That means हजारौँ हजार के हुन्छ नि, 10-20 हजार कन्टेन्टमा स्ट्यान्ड आउट हुने त उही एउटा दुइटा त हो नि, कहिलेकाहीँ एकछिनलाई भइदिन्छ, फेरि त्यसले कतिसम्म चाहिँ मान्छेलाई लगेर जान्छ त कहाँसम्म भन्ने कुरा त अहिलेको समयमा पनि आफ्नै किसिमको स्ट्रगल चाहिँ छ क्या, छ नै।
कति माइलेज
आफूले अहिले भने जस्तै सजनले यो एकदम नै इस्टाब्लिस सिङ्गर्सहरूले अब एक महिना 2 महिना 3 महिनामा आफ्नो केही न केही कन्टेन्ट दिएन भने त्यो त कहाँ हो कहाँ हो क्या अहिले।
होइन।
अब मलाई त के च्यालेन्ज भयो भने म सुरु हुँदाखेरि डिजिटलाइज भएको थिएन। यो पारितो डाँडा भनेको चाहिँ भाइरल चिज हो क्या, अलमोस्ट फर्स्ट भाइरल होला।
हो।
होइन, पारितो डाँडामा। त्यस पछाडिको च्यालेन्ज मलाई थाहै भएन क्या। मैले गीत चाहिँ दिइरहे दिइरहे दिइरहे, न मेरो युट्युबमा चाहिँ म्यानेज छ न डिजिटली म केही म्यानेज छु। धन्न अहिलेसम्म म टिकेर बल्ल गर्न थालेको छु। केटाहरू त फेरि त्यो टक्क म्यानेज भएर आयो नि त।
हो नि।
अब मलाई त्यहाँ च्यालेन्ज छ अहिले।
हो।
होइन, मलाई राम्रो गीत गाएर मात्रै पनि भएन।
न्यू आर्टिस्टहरूसँग कम्पिट गर्नलाई।
हो नि, मलाई राम्रो गीत गाएर न्यू आर्टिस्टसँग कम्पिट त के गर्नुपर्छ र?
कम्पिट इन the sense अब के भन्ने, अघि तपाईँले भन्नु म्यानेज वेमा जानलाई।
अँ, म्यानेज वेमा जानलाई त मलाई अर्को च्यालेन्ज भयो नि त फेरि अब, होइन? होइन?
राइट।
अनि म त अहिले के गरिरहेको छु भने अनुभव चाहिँ एकदम आफूभन्दा अगाडिको मान्छेको लिइरहेको छु है, अनि काम चाहिँ पछाडि जेनेरेसन के।
दाइ, एउटा मलाई एउटा भन्नु मलाई, यो अलिकति डिबेटेबल कुरा हो, म तपाईँलाई स्पेसली तपाईँलाई सोध्नु मलाई होइन, जस्तो तपाईँले भन्दै हुनुहुन्छ अहिले जति पनि सिङ्गरहरू धेरै आइरहेछ यहाँ त्यहाँ, अनि काम छैन, स्पेसली धेरै आएर मात्र काम छैन, काम हुनु पऱ्यो नि त मार्केटमा त, डिमान्डभन्दा सप्लाई बढ्यो भने त बोर हो नि त, बेरोजगारी बढिन्छ नि त। जस्तै नेपाल आइडल 5 सिजन आयो होइन, काहीँ न काहीँ फल्स होप दिइरहेको हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्दैन मलाई। किन लाग्दैन थाहा छ?
किन false hope in the sense winner त एउटा त I don't know म
अहिले हामीले कसरी भन्न थाल्यो, जस्तो सिजन 5 हेर्नु हो भने अब हामीले सिजन 4सम्मको, सिजन 4मा त हामी थिएनौँ, 1 2 3 4 जे जे पनि देख्न देखियो नि। सिजन 5 सारेगामा लिटल च्याम्प्स 1 गरेपछि हामीलाई के, मलाई चाहिँ के अनुभव भयो भने हाम्रो टिमलाई होइन, हामीलाई के अनुभव भयो भने मोटिभेसन वर्क्स वन्डर क्या। मान्छेलाई मोटिभेसन चाहिँ दिन सक्नु पर्छ। तिमीहरू अब नेपाल आइडलको लागि होइन, तिम्रो आइडेन्टिटीको लागि फाइट गर। नेपाल आइडल एउटा भन्ने हो होइन, आइडेन्टिटीको लागि फाइट गर, कम्पोज गर, आफ्नो कम्पोज गर, आफूलाई खोज, दायाँ बायाँ खोज। यो भनेको तिम्रो कमान्डो ट्रेनिङ हो, that's it. त्यसपछि त फेरि फिल्ड हो नि त।
What about winners दाइ?
विनर भन्ने कुरा त
किनकि एउटा मलाई के भन्नु मन लाग्यो, जस्तै कि हजुर हेमन्त दाईले उहाँले स्ट्रगल गर्दै जानुभयो, स्ट्रगल गर्दै जाँदैन, एक टाइममा पैसा बबाल आएपछि तपाईँले त्यो भ्यालु थाहा हुँदै गयो नि त।
हो
किन तपाईँले त्यो एकैचोटि सडन रातारात तपाईँले त्यो स्टारको लाइफ चाहिँ जिया होइन नि, तपाईँले त त्यसको लागि त धेरै भोग्नु भएको छ नि त।
हो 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 हो
जस्तै स्पेसली अब भनौँ न एउटा जस्तै हाम्रै कमेडी च्याम्पियनको पनि नेपाल अब एउटा नर्मल मान्छे उसलाई अब भनौँ न अब गाडीमा ट्राभल गर्ने मान्छे, उसलाई खाजा खानु पैसा हुँदैन होला, के हुँदैन होला, त्यो मान्छे एकैचोटि विनर भयो, एकैचोटि गाडी साइड दिइदियो, अब उसले त्यो चाहिँ अब कसरी मेन्टेन गर्ने त?
हो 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 त्यो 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 च्यालेन्ज हो, त्यो च्यालेन्ज हो।
त्यो एकदम स्ट्रगल हो होइन हो जस्तो लाग्छ तपाईँलाई? किनकि जो मान्छे बिहान बेलुका अब हुन्छ नि भनौँ न अब गाडी भाडा बचाएर खाजा खाने मान्छे,
तर त्यो चिज नि अहिले नेपाल आइडलबाट मात्रै भएको छैन कि, ओभरअल रियालिटी सोबाट मात्रै पनि भएको छैन।
मैले ओभरअल हरेक रियालिटी सोबाट
अहिले पनि देखिसक्यो, एउटा गीत गाएर कत्रो भाइरल भयो, एउटा गीतपछि अर्को गर्नु नसकेर मान्छे त्यस्तो भएको धेरै देखिसक्यो। नेपाल आइडलबाट मात्रै आउँदैन नि त अहिले त आइडेन्टिटी त।
होइन, एकदम राइट कुरा हो।
तिमी आइडेन्टिटीको ट्याग लिएर कुनै मार्केटमा फाइट गर्नु जानु र विदाउट आइडेन्टिटी फाइट गर्नु गाह्रो चाहिँ गाह्रो छ होइन। जस्तो हो अघि पनि हामीले कुरा गर्यौँ, सुजन चापागाईलाई केही चाहिएन त, उसले जब आफूलाई चिन्यो नि त भइहाल्यो। सो अहिलेको प्रिचिङ चाहिँ हामी चाहिँ यो 3 4 5 पछाडि चाहिँ कस्तो भनेदेखि तिम्रो आफूलाई चिन, तिम्रो कहाँ बेस्ट छौ त्यो चिन होइन। अनि त्यस पछाडि यस पछाडि अहिलेसम्म त तिमीहरूको एक आपसमा कम्पिटिसन, अब तिम्रो कम्पिटिसन हामीसँग हो, सकेपछि त हामीसँग हो नि त कम्पिटिसन। हामी छौँ, हेमन्त राणा छ होला, को छ को छ, आउँदै नआएको मान्छे छ, को छ को छ। तिमीहरूको एउटा स्ट्रेन्थ भनेको तिमीहरू राम्रो गाउँछौ, राम्रो गाएर मात्रै हुँदैन, गाउने त अहिले कति भेटिन्छ कति भेटिन्छ हो, कति भेटिन्छ कति भेटिन्छ राम्रो गाउने त।
एक्ज्याक्टली त्यही भनेको छु मैले।
अनि गाउनेमा कम्पिटिसनै हुँदैन, त्यो कम्पिटिसन भएन भने फेरि मान्छेले हेर्दो रहन्छ क्या, त्यही 7जना आउने, आज पनि गाउने, भोलि पनि गाउने, पर्सि पनि गाउने भने कसैले कसैलाई हेर्दो रहन्छ क्या। यो गाली गर्ने चिज मात्रै हो, कसले हेर्छ त्यो? मान्छेले त कम्पिटिसन मनपर्छ नि त, को भन्दा को राम्रो। जस्तो यहाँ सजनले यो हेमन्त राणालाई र मलाई दुईजनालाई 5वटा क्वेसन सोध्छ, यो दुईटामा को त एउटा एन्सर भन्न पाइँदैन, के अरे अरू चाहिँ के भन्न पाइँदैन, यो दुईटामा को भनेर सोध्यो भने त्यो प्रोग्राम भाइरल हुन्छ। किनभने मान्छेलाई कम्पेरिजन मनपर्छ। अनि मलाई चाहिँ सबभन्दा झोर लाग्ने चिज त्यही हो संसारमा। म फेरि
यसमा
सबैको आफ्नो कपी हुन्छ नि दाइ।
होइन,
यसमा एउटा यस्तो ऊ कुरा छ क्या, जस्तो हामीहरूको अहिले पो हामीलाई थाहा छैन, हामीहरूले स्ट्रगल गर्दाखेरि, हामीले गीत गाउँदाखेरि कति मान्छे थियो होला, ल म स्ट्यान्ड आउट भयो होला, म आएँ होला, XYZ अर्को मेरो दुई चारजना साथीहरू आयो होला, कति थियो होला, तिनीहरूले कहिले यदि प्लेटफर्म पाए के थाहा हामीभन्दा माथि जान्थे कि, हामीभन्दा खतरा हुन्थ्यो कि, होइन?
अब सोच न बिचरा हाम्रो रचना रिमालले कहाँ गीत गाउँथ्यो होला, अहिलेको हाम्रो भाइले कहाँ गीत गाउँथ्यो होला नेपाल नभएको भएदेखि,
यसमा त्यही हो,
त्यो एउटा एक्सपोजर पनि हो,
होइन
एक्सपोजर
राइट।
होइन भन्नु न, कहाँ कहाँ गीत उनीहरूले जिन्दगीभर गीत गाउन पाउँदैन थियो होला के, पाउँथ्यो होला अथवा अर्को बाटो हुन्थ्यो होला, अथवा योभन्दा राम्रो पनि हुन्थ्यो होला।
भयो आफूलाई ट्राई गरे।
तर सोच्नु न कतिजना मान्छे, अब यो अलिकति काटे है, यो हामी 5 सिजनमा आउँदाखेरि एकचोटि हामीले सबै अगाडि सिजनको भाइ बहिनीहरू पार्टिसिपेन्टहरू सबैलाई बोलाएको थियौँ क्या।
होइन,
हेर्दाखेरि सबै मान्छेले केही न केही हिसाबले म्युजिक गरेछ क्या, कसैले स्टुडियो खोलेको छ।
तर तपाईँले मान्नु चाहिँ हुन्छ नि त, विनरको टाइटल चाहिँ इम्पोर्टेन्ट छैन भनेर,
म त विनर छैन,
छैन छैन, त्यो त छैन।
होइन?
आइडेन्टिटी इम्पोर्टेन्ट हो। अनि सबभन्दा मेन कुरा चाहिँ त्यहाँबाट आफूलाई चिन्न सक्नु पर्यो। कम्प्लेन गर्ने जिन्दगीभरि कम्प्लेन गरिरहन्छ होइन, आफूलाई कम्प्लिट गर्ने एउटा बाटो हो होइन, एउटा बाटो क्या।
सही हो।
आइडेन्टिटी भएपछि त सजिलो हुन्छ नि त, यो सिङ्गर हो भनेर थाहा पाइसकेपछि मान्छेले उसलाई अरू काम त लाउँदैन नि त
यो पनि एउटा one way to think about it हो, सही हो।
होइन।
हेमन्तले के भन्दै हुन्थ्यो?
अनि त्यही होइन, अब अहिले नयाँ आएकोहरूलाई अहिले पनि जस्तो जतिजनाले प्लेटफर्म पाइरहेछ उनीहरूलाई आफूलाई उ गर्ने पनि हो क्या। अब सक्दैन भने चाहिँ त्यो अर्को बाटो समात्छ नि त, जिन्दगीभरि सपना देखेर बस्दिराख्दैन क्या।
हो नि, कहिले रङ ठाउँमा है।
यो प्लेटफर्मले पनि रङ ठाउँमा अब त्यो दिँदैन, ए यार मलाई यहाँबाट भयो अब ठिक छ नि त भनेर उसले आफ्नो जिन्दगी कति कति मान्छेहरू हुन्छन् नि। अनि एउटा तिमीहरूकोमा आउँथ्यो नि कति, अब अब मान्छेहरू एउटा कन्टेन्ट बनाएर हाँस्छन् होला, तर उनीहरूलाई त थाहा छैन नि त यार, कतिजनाले त बिचरा म गीतै गाउन सक्दैन भन्ने कुरा उनीहरूलाई त के त त्यसले लाइफभरि सायद त्यसले आफ्नो जिन्दगी खेर फालिदिन्थ्यो होला यसो, तर उसले आफ्नो चाहिँ थाहा पाउनु त हैसियत कि मैले सक्दो रहेछु, मेरो यो बाटो होइन, मेरो फरक बाटो रहेछ भन्ने कुराहरू त्यो पनि हो होइन।
मेरो बाटो छैन।
यसका डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरू हुन्छन्, तर
यो तपाईँले भने चाहिँ हो, जस्तै कि
म्यानेजमेन्टले चाहिँ एउटा पनि के सिकाउनुपर्छ भनेपछि अघि न कालदाले भने जस्तै मै यो यसपछिको बाटो भनेको चाहिँ उसलाई म्यानेज पनि गर्न सिकाउनुपर्छ कि हेर तिमी यहाँ हुन्छौ, यहाँ हुन्छौ, यहाँ हुन्छौ, त्यो म्यानेजमेन्ट सिकायो भने
तर त्यो बहुत गाह्रो हुँदो रहेछ। त्यो किन गाह्रो हुँदो रहेछ भने
अनि also not the part of your job पनि त होइन दाइ?
होइन, त्यो हाम्रो पनि होइन।
नै म्यानेजमेन्ट भनेको डिफ्रेन्ट, यो त जजमेन्ट।
त्यो कस्तो गाह्रो हुँदो रहेछ भनेदेखि अब हाम्रो जस्तो ठाउँमा त्यही फलोवरले उनीहरूलाई बनाउँदो रहेछ, त्यही फलोवर नै उनीहरूको लागि, त्यही फलोवर नै उनीहरूको लागि सबभन्दा हेभी हुँदो रहेछ कि।
त्यो पनि अहिले भइरहेको चिज होइन त, अहिलेको ट्रेन्ड। यो कुरा मैले क्या भन्नु मलाई दाइ भन्ने फलोवर भन्नु नि, त्यही फलोवर बनाउनु, त्यही फलोवर त्यो।
हो नि, जस्तो आफू मात्रै रियालिटी सोमा गरेको हो, त्यही फलोवरले बनाउँछ, त्यही फलोवरले हेभी हुन्छ।
अनि यो मैले यो चाहिँ कहाँ इक्जाम्पल दिन भने जस्तै रिसेन्टली हाम्रो महजोडीको कन्ट्रोभर्सी भयो नि त होइन, महजोडी मदन दाई हरिदाईलाई कसैले औँला उठाएर पनि कुरा गर्न सक्छ भने हामीले सोध्नु नि सक्दैनौँ नि त।
हो नि।
तर रिसेन्ट लास्ट टाइममा जुन उहाँको कन्ट्रोभर्सीमा यति मान्छेले त्यो गाली गरे, त्यो हेर्दाखेरि त त्यही जम्मा त
मलाई त माया लाग्यो कि मदन दाईको त मलाई कस्तो माया लाग्यो।
म एकदम
हो कि भन्नु न।
मैले त्यो बेलामा स्ट्याटस लेखेको थिएँ, म जिन्दगी कसैको लागि स्ट्याटस लेख्ने के गर्ने मान्छे होइन। मदन दाई, ए भगवान्, मदन दाई यार, मदन दाई जस्तो काम मान्छे होइन, मदन दाई जस्तो भनौँ न एउटा कलाकार भएर पनि मदन दाई हरि दाई जस्तो कन्ट्रिब्युट गरेको मान्छे बहुत थोरै होला।
एक्ज्याक्ट हो
म खतरा हो भन्ने बरु धेरै होलान्, म त के हामी के हो र भनेर खतरा काम गर्ने दाईहरू हो कि उहाँहरू भनेको
हो
एज अ
होइन।
एकदमै दाइ, त्यो चाहिँ हो।
सोसियल वर्कर पनि, एज अ ह्युमन बिङ पनि होइन, कलाकार
हो नि।
हेर्नुहोस् त, नेपालको पोलिटिकल चेन्जमा उहाँहरूको हात छ होइन, कति कुरामा उहाँको हात छ।
त कहाँ छ होइन। अनि
अनि मान्छे कस्तो हुनुपर्छ, कस्तो हम्बल हुनुपर्छ, पर्सनालिटी कसरी राख्नुपर्छ होइन, कति इक्जाम्पल छ नि त होइन, उहाँहरूबाट कति सिक्नु पर्ने।
हो, उहाँ जस्तो मान्छेलाई मान्छेले गाली गर्छ भनेर त
अनि एउटा गल्ती, त्यो गाली किन गरेर थाहा छ, मैले जसरी उसले सोचेन भनेर,
हो
मेरो पोइन्ट अफ भ्यू मिलेन उसँग भने।
पोइन्ट अफ भ्यू मिलेन भनेर
एक्ज्याक्टली हो, यही प्रब्लम अहिलेको टाइम चाहिँ यही प्रब्लम
होइन।
एकदम नै, एकदम नै यार, एकदम धेरै
लाग्छ मलाई चाहिँ है दाइ। अहिलेको टाइम चाहिँ यस्तो चाहिँ कस्तो
अनि अहिले के हो त, त्यो केस कहाँ गयो त, के भयो त?
छैन, रफा दफा छैन कोही।
अनि त्यो बेलाको रिस कहाँ गयो त मान्छेको फेरि होइन?
बिचरा अस्ट्रेलियामा सो नै क्यान्सल हुन्छ।
अब अलि एउटा लेख आएको थियो नि, अब हरिदाई मदन दाई जिन्दगीमा बोल्नुहुन्न के, बोल्नुहुन्थ्यो नि त, हरेक चिजमा बोल्नुहुन्थ्यो। अब बोल्दाखेरि कसरी बोल्ने, अब उहाँ डराउनुहुन्छ नि त।
एक्ज्याक्टली
उहाँ मात्रै होइन, अब अर्को जेनेरेसन पनि बोल्दैन अब।
किनभने मेरो गल्ती छ भने, मेरो गल्ती छ भने मैले गलतै बोल्छु के, तर मलाई म मेरो त्यसपछि पनि गलत रहन सक्छ नि त मेरो पोइन्ट अफ भ्यू।
हो नि। होइन, अनि अल्सो त्यो कुरालाई रिटालिएट गर्ने राम्रो वे पनि हुनसक्छ नि त, मन परेन दाइ भने।
एक्ज्याक्टली।
तर यति तुच्छ शब्द सहितको हरिदाई मदन दाईले त्यो शब्द चाहिँ म चाहिँ लाइफमा नि इमेजिन गर्न सक्दिनँ कि।
सक्दैन,
होला रे, गल्ती पनि भयो होला रे, मानौँ न, गल्ती भन्ने कुरा त अर्कै हो नि त होइन।
हो
दाइ यस्तो हो भन्न सकिन्छ नि त होइन, त्यही त होइन, यस्तो हो, मलाई चाहिँ यस्तो लाग्यो है भन्न मिल्यो होइन।
एक्ज्याक्टली, मैले त रिटालिएट गर्ने त राम्रो वे हुन्थ्यो नि त होइन दाइ। यो प्रब्लम चाहिँ के भने अहिले रिसेन्टली पोलिटिकल जति पनि छ, यो कुनै पनि चिजलाई एकदम गड फिगर चाहिँ बनाउनु हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
हुँदैन।
नाम लिएर चाहिँ नबोल्नु, फेरि हामी नै पर्छौँ होइन।
होइन परे पनि परे, एउटा कुरा के त थाहा छ, एउटा कुरा के त थाहा छ, हामी नेताको कुरा गर्छौँ, जे नेताले गीत देश बनाएर दुनियाँ दुनियाँ कुरा गर्छौँ नि, एकचोटि हामीलाई पनि हेर्नुपर्छ होइन। पहिलो कुरो चाहिँ हामी आफूलाई हेर्नुपर्छ। हामीलाई अहिलेसम्म नेता चाहिएकै छैन, हामीलाई अहिलेसम्म भगवान् चाहिएको छ कि, देउता चाहिएको छ कि। भोलिपल्ट तिम्रो चाहिँ केही चेन्ज हुनु पर्दैन, हेर तिमी चेन्ज हुनु पर्दैन, एउटा भगवान् आउनुपर्छ, नेता होइन। फेरि नेतासँग त त्यो क्यापेसिटी नै हुँदैन नि, भगवान् चाहियो।
हुँदैन, भगवानै चाहियो
अनि त्यहाँबाट तिमी चाहिँ जस्ताको तस्तै हुन पाउनुपर्छ, बाँकी कुरा चेन्ज हुनुपर्छ।
अरू चिज
अरू चेन्ज आफूलाई कहिले हेरेको छ त होइन, हामी कस्तो छौँ, ममा के छ कहिले हेरेको त?
है।
यत्रो बाटो बनाएको छ, यत्रो जेब्रा क्रस छ, यत्रो रुल्स एन्ड रेगुलेसन छ होइन, हामी कहीँ सुध्रिएको छैनौँ क्या खास। मैले अहिले पनि हेर्छु कि बाटो
छैन यार।
अनि फेरि हामी कहाँ प्राउड फिल गर्छौँ, ए टक्क लाएर ट्राफिकबाट भाग्यो रे, यस्तो सामान आएको हामी भाग्यो के ब्रो होइन
बाटोमा हेर्दा
आज त ट्र्याकमा छक्कैदियो यार, हेरे हेरे भयो त्यो त भनेर टाइपको
होइन, त्यो त्यहाँको त्यो एउटा रोडको मात्रै कुरा होइन कि त्यो होइन,
त्यो कुरा चाहिँ है। तर everything छ सबै
होइन, it's मेन्टालिटीको कुरा हो।
मेन्टालिटी
मेन्टालिटीको कुरामा
डेभलपमेन्ट भनेको खासमा इन्फ्रास्ट्रक्चर मात्रै होइन क्या,
होइन नि।
हो, मान्छेको मेन्टालिटी हो
मेन्टालिटी हो क्या।
मेन्टालिटी डेभलपमेन्ट भनेको हामीले देखेकै त्यही छ क्या अहिलेसम्म।
मैले कहाँ थुक्नुहुन्छ, कहाँ के गर्नुहुन्छ।
है।
यहाँ नेताहरूले गफ, यहाँ मैले बाटो पुर्याएँ, यहाँ पुर्याएँ, ए बाबा मान्छेको मेन्टालिटी सुधार्न तैँले के गरेछस् साला, रोस्टरमा गएर जहिले अर्कोलाई गाली गरेछस्,
अनि
हो नि।
अर्कोलाई गाली गरेछस्। एक दुईवटा कुरा कलाकारबाट सिक के भन्न मन लाग्छ क्या मलाई त।
है हो हो हो
एकअर्काको तारिफ गर्न कलाकारबाट सिक होइन, अर्को सङ्गीतकारको तारिफ, हामी एउटा सङ्गीतकारले अर्को सङ्गीतकारको तारिफ गर्छौँ, एउटा गायकले अर्को गायकको तारिफ गर्छौँ, सिक।
हो
भले मिल्दैन होला, म भिटेनको तारिफ गर्छु, भिटेन अर्कै हो, म अर्कै हो, जनर मिल्दैन, केही पनि मिल्दैन, तर कलाकार हो, उसको आफ्नो तरिका छ होइन, सिक यो कुरा होइन।
हो जनर मिल्दैन होइन। कलाकार कला त चिन्नु भयो नि त तपाईँले होइन? हो नि, हो नि, हो यार दाइ, नेपालको हालत चाहिँ बोरै छ यार
अनि मलाई सबसे झुर के लाग्छ थाहा छ, कलाकार त कहिले पनि रिटायर पनि हुँदैन, अनि उसको त पद पनि खुस्किँदैन नि त ब्रो।
भन्नु न।
अनि त्यो कलाकार राजनीतिज्ञ नेता सेता भनेर यसरी जान्छ नि।
रिस उठ्छ दाइ।
रिस उठ्छ यार।
खासमा हेर्नु भने त कलाकार त नेता भन्दा राम्रो
नेता भन्दा खतरा हो भने आफूले बनाएको होइन, पब्लिकको भ्यालिडेसन लिएर माया लिएर आफूले बनाएको त्यो पोस्ट आफ्नो आफूले क्रिएट गरेको पोस्ट हो।
होइन त,
त्यो अगाडि प्रधानमन्त्री भन्नु परेन, मन्त्री भन्नु परेन।
हो, यो त मनी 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 ल, यो चाहिँ मनी मान्छु
होइन। अनि त्यही कलाकार यसरी जान्छ नि हजुर,
फोटो खिच्छ नि यसरी इन्स्टाग्राममा राखिहाल्छ
होइन। मैले पनि भेटेको छु, मैले पनि राखेको छु होइन, त्यो छुट्टै कुरा क्या, पर्सनालिटी भेट्नु छुट्टै कुरा भएन। तर उनीहरूभन्दा सानो हामी होइन। हामी कलाकार भनेको लिबरेटेड, आफूले आफूलाई लिबरेसन गरेको मान्छे हो। हाम्रो सिद्धान्त भनेको पिस, लिट्रेचर।
अनि अझ उहाँले बिगारेर चिज तपाईँले बनाइरहेको कुन चाहिँ उहाँले मुड खराब गरेर
खेलाडीले बनाइरहेछन्, हेर खेलाडीले बनाइरहेछन्, देशलाई कस्तो युनाइट गर्छ, एक ठाउँमा झन्डा लिन्छन्। तर कुनै कुनै एउटा आन्दोलन छ सबैजनाले एउटा झन्डा बोकेर बसेको, होइन।
त्यो नि सही, यो नि राम्रो
अनि ल कुनै एउटा ल कहिले काहीँ मिलेको बेलामा छ, कहिले कोसँग कहिले कोसँग होइन,
गठबन्धनहरू होइन,
गठबन्धनहरू हुन्छ। गठबन्धन भनेको नियतको लागि हुन्छ, कहिले जनताको लागि हुन्छ। रोस्टरमा आएर कसैले ल हो कि ल तपाईँहरू आफ्नो दिमाग यस्तो राख्नुहोस् यसरी।
एक्चुअली होला,
नेताले भनेको त मान्छ नि त, नेता त्यही भएर त ती नेता होइनन् कि ती
है। एक्चुअली नेपालमा स्यानिटी मेन्टेन गरे भने कि त आर्टिस्टहरूले हो कि त खेलाडीहरूले हो, है।
साँच्चीकै हो कि होइन छ, जस्तो लिटरेचरको जस्तो अब राइटरहरू, त्यही कुरा कलाकार त हो नि होइन, राइटरहरूले गरेको छ, फिलोसफरहरू छ, सबै छ नि हामीका पनि होइन, गरिरहेको छ कि
एउटा अर्को कुरा
है।
तर सरकार चाहिँ कस्तो लिट्रेचर म्युजिक भन्ने कुरालाई थाहै छैन, मतलब अहिले हाम्रो देशबाट युट्युबले कति पैसा लान्छ ब्रो, कसले कति पैसा लान्छ, आर्टिस्टले रोयल्टी पाउनुपर्छ, त्यो त चेतनामा पनि छैन।
मतलबै छैन नि। उनीहरू त त्यो उनीहरूको त्यो थर्डको लास्ट लास्ट भागसम्म पनि छैन होला कि।
छैन छैन छैन। ए कलाकार पनि छन् र भन्ने जस्तो होला। अनि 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 म कलाकारलाई माया गर्छु भन्नलाई प्राइम मिनिस्टर भएको भोलिपल्ट पर्सिपल्ट बोलायो, निको पर्सिपल्ट बोलायो होइन ब्रो, ए छ है ल। अनि अनि कलाकारहरू पनि यसरी गयो होइन, म नजानु भनेको होइन।
अनि मलाई अर्को सबसे एउटा हाँसो लाग्ने त्यो एयरपोर्टमा भिआइपीहरूलाई त्यो कलाकार कतिवटा कलाकारलाई भिआइपी पास दिएको छ नि, I think त्यो मोस्टली सबै कलाकारलाई दिनुपर्ने होइन त्यो भिआइपी पास।
होइन, कलाकार त भिआइपी होइन नै भन्छु म चाहिँ। किन होइन भनेदेखि हामी यस्तै हो कि ब्रो, हामी यस्तै, हामीलाई कसैले आएर यहाँ हान्दैन, उनीहरूलाई हो कि चाहिने।
हामी यस्तै त हो नि ब्रो,
हामी जहाँ पनि फ्री भएर हिँडिदिन सक्छौँ ब्रो, हामी कसले के बिगाएर होइन होइन ब्रो, हामीलाई त्यो त्यो चाहिँदैन ब्रो, छोड्दै हामी चट्ट चट्ट यसरी बस्छौँ एयरपोर्टमा, ए टक्क त्यहाँ फेरि होइन, हामी फेरि एप्रिसिएसनको लोभी, ओहो दाइले फोटो, हामी रमाइलो मान्छौँ होइन।
हेमन्तले एकदिन के भन्नु
त्यो आँट चाहिँ उनीहरूको छैन।
छैन छैन, उनीहरूको केही
त्यो आँट किन छैन भनेदेखि साला बिगारेको छ।
हरेक प्यारानोइड भएर बस्नुपर्छ त हरेक टाइममा, कहाँबाट के आइहाल्छ कि
अनि फेरि दुई चारजना आफूलाई मान्ने मान्छे कि होइन, दुई चारजना आफ्नो मान्छे वरिपरि राख्नु परेको अनि ती पनि फेरि मेरो काम गरिदिन्छ कि भनेर क्या पावरको भोगी सब हुन्छ नि ब्रो, त्यो हुनु हुँदैन ल जिन्दगीमा, साँच्ची हो, सत्य होइन।
है। है। पावरको भोगी चाहिँ सबै हो यार दाइ, यो पोलिटिकल्ली हेर्ने भने त तपाईँ त धेरै
अब चाहिँ रिसै उठ्यो कि ब्रो, सुन्नु सुन्नु, अब रिसै उठ्यो, जन्मेदेखि अहिलेसम्म यही छ यार। दारी फुलिसक्यो, कालो लगाएर आउँछु, तिमी लाउँछौ?
म लाउँदिनँ दाइ, म लाउँदिनँ, म लाउँदिनँ। भन्दा यार कस्तो अब भन्नु न, मा कसम जो मान्छे चाहिँ अब चाहिँ मजाले रिटायर भएर खाने, त्यो मान्छेले चाहिँ हामी युवाहरूको मेन्टालिटी बुझ्छ त दाइ?
कहाँ बुझ्छ भनेको अनि हामी अनुभवी भन्छ के।
होइन, हामीलाई के चाहिन्छ, एक्ज्याक्टली दाइ यार, यो त एकदमै हो नि।
होइन?
अब कस्तो भन्ने यार, अब त्यही हो। अब कि त म त त्यो कहिले भन्छु नि, एउटा उल्का पिण्ड हुन्छ नि त यो ब्रह्माण्डमा, एउटा उल्का पिण्ड कहिले काहीँ पृथ्वीमा खस्छ नि, जमानामा डाइनोसर त्यसरी हरायो कि उल्का पिण्ड झरेर होइन, के मेट्रोइड भन्छ नि त्यसलाई, एउटा त्यत्रो त्यत्रो डल्लो त्यहाँ पार्लियामेन्टमा खसी हुन्छ जस्तो लाग्छ।
त्यसो भन्नु ल, पार्लियामेन्टमा ल छोड्दै, खन त खसोस्, कोही पनि नआएला खसोस्।
मलाई चाहिँ त्यस्तो लाग्छ कि दाइ। अनि चाहिँ
सच्चाको
होइन, हेमन्त दाइ के भन्दैन दाइको
मलाई होइन, मलाई चाहिँ भन्छ नि क्रिटिसिजम, अब हामी आर्टिस्टदेखि नेताहरू खेलाडी सबैजनाको एउटा अप्स एन्ड डाउन्स हुन्छ, क्रिटिसिजम हुनुपर्छ होइन, यो डेमोक्रेसीमा क्रिटिसाइज गर्नु पाउनुपर्छ मान्छेहरूले, सबैजनाले गर्छ, तर त्यो कन्स्ट्रक्टिभ हुनुपर्छ क्या होइन, राम्रो तरिकाले राम्रो भाषामा। उसलाई मन परेन भने पनि त्यसमा भन्ने शैली तरिकाहरू हुन्छन् होला होइन, कसरी भन्ने। यो त एकदमै हेभी क्रिटिसाइज पनि लाइक पढ्नै नआउने हेर्नै नआउने यार। मेरो लागि त, हाम्रो लागि त, हाम्रो उसको लागि त, जेनेरेसनको लागि त मदन कृष्ण हरिवंश भनेको त I mean को को क्या, लाइक यसरी हामीले त अनुहारमा पनि राम्रोसँग हेर्दैनौँ त्यो भन्दा नि त्यो हुन्छ क्या। मलाई त्यो रेस्पेक्टको कुरा आउँदाखेरि चाहिँ निरसा सर क्या, उहाँलाई मैले एकचोटि भेटेको थिएँ कि उता सान फ्रान्सिस्कोमै हुँदाखेरि आउनुभएको थियो म अवार्ड फङ्सनमा, अनि ठक्क म गएँ होइन, यतिकै बसेर गफ गरेर थिएँ हामीहरू, झ्याक आउनु जरे जुरुगुडेर म यस्तो गोडा फाटमा बसेँ क्या।
फेरि होइन, आफूलाई डर लाग्छ क्या, डर लाग्छ कि अब कसरी रियाक्ट गर्ने होइन, के गर्ने, अनि दाइ आफै के छ काली, अब कस्तो के अब होइन,
अनि एकछिनपछि
है है, कम्फर्ट बनाइदिने कि है
त्यस्तो मान्छेहरू यार यस्तो।
कम्फर्ट बनाइदिने क्या।
अनि मदन दाई पनि एकचोटि हल्लिँदै हल्लिँदै बिचरा त्यस्तो रोग्यो मान्छे पनि, हामीले क्रिकेट खेलिरहेको थियौँ उसको लागि, त्यो झन् सुन्तली फाउन्डेसन उसले जमानामा के गरेको थियो, के भयो यार त्यो बेकारमा खेल्यो कि साँच्चै खेल्यो
है।
छोडिदियो त्यो।
के हो, क्रिकेट खेल्न गएको थियौँ क्या हामीहरू होइन।
त्यो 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 अलिकति कन्ट्रोभर्सियल छ त्यो चाहिँ।
अनि त्यो क्रिकेट खेल्न गएको बेलामा चाहिँ यस्तो सिचुएसनमा आउनुभएको थियो कि उहाँ त्यो उसलाई गर्न पोडियमबाट होइन, त्यहाँ पोडियम भन्न त्यो के छ त्यो ऊहरू खेलाडीहरू बस्ने ठाउँबाट चाहिँ त्यहाँ पवेलियनबाट आउँदै त्यो बिचरा त्यो लगाएर त्यस्तो घाममा पेसमेकर लगाउनु भएको छ त्यो यार, फन्ड रेजिङको लागि त्यस्तो गरे मान्छेहरू हुन्छ नि, त्यो त्यस्तो माया लाग्थ्यो कि त्यो बेला।
पवेलियन है
पछि मैले त्यो झलझली सम्झना आयो क्या हुन्छ नि, अनि त्यहाँलाई पनि छोडेन यार सिरियसली भनेर
है। त्यही भएर अघिको पोइन्टमा जोड्दा चाहिँ दाइले भनेको चाहिँ बनाउने नि उहाँहरूले नि हो, बिगार्ने नि उहाँले नि हो।
हो बिगार्नु पनि।
सो त्यो
त्यही भएर सबैजनाले चाहिँ कस्तो भन्छ, एउटा पब्लिकलाई ए दुई चारवटा काम गरौँ न, जुन कुरा जस्तो सोसियल मिडिया नै हामी चलाउँछौँ नि त, अहिले पो भर्चुअल हो त, बिस्तारै माइन्डमा त्यही सेट भइहाल्छ नि त होइन। तिमी राम्रो देखिनलाई अर्कालाई गाली गर्ने, एउटाले राम्रो देखाउनलाई अर्कोलाई गाली गर्ने, यो कुरा मात्रै छोडिदियो भने कति कुरा हुन्छ कि। यो जस्तो हुनुपर्ने केही पनि छैन कम्पेरिजन संसारमा, कसैलाई गाली गरेर कामै छैन।
धेरै राम्रो हुन्छ त यार। छैन
तिमी मात्रै,
अघि गालीले भने एउटा कुरा बहुत मन पऱ्यो कि सब चेन्ज हुनुपर्छ तर म चाहिँ यस्तै हुन पाऊँ, यो एटिच्युड छ संसारमा के।
म चाहिँ यस्तै हुनुपर्छ, सबै मेन्टालिटी त्यही हो क्या। तिमीसँग कुरा गरिरहेको छ भने फेरि होइन, हामी दुईजना बाहेक अरू सब खत्तम के, फेरि तिनजना छ भने हामी तिनजना बाहेक अरू सब खत्तम क्या।
ए खत्तम
सबै खतम है गजब। मलाई यो केसमा दाइ खोजेको थिएँ अमेरिकामा जस्तै अब धाक त लाउनु पाएन अलिकति अमेरिका गएर आएपछि होइन, त्यहाँ गएर आएपछि जस मान्छेले विकास के हो बुझ्ने भने चाहिँ विदेश चाहिँ पुग्नै पर्छ त है।
हो, विकास भनेको इन्फ्रास्ट्रक्चर हुँदै होइन,
होइन,
होइन
स्टेट अफ my मेन्टालिटी, त्यो भनेको जेनेरेसनदेखि चेन्ज गर्नुपर्छ, बच्चादेखि।
mentality हो त्यो। एउटा मलाई कस्तो मजाक लाग्यो जस्तै युएसमा ट्राफिक त बाटोमा बस्दैन नि त, रातिको 12 बजी पनि ट्राफिक लाइट फलो गरिरहेको छ क्या त्यहाँ, माथि गऱ्यो भने क्यामेराले खिच्छ आइहाल्छ टिकट।
हजुर गर्छ गर्छ
नखिचे पनि फेरि त्यहाँको मान्छे रोक भन्ने ठाउँमा रोक्छन्, स्टप लुक एन्ड गो रोक्छन्, जान्छन्।
मान्छेको मेन्टालिटी हो।
हामी कहाँ त्यो वाइया त होइन, हाँस्छ हो मान्छे।
ट्राफिक त यस्तो
ट्राफिक छैन र स्टप लुक एन्ड गो, स्टपको साइन मात्रै छ भने मान्छे ए गएर त्यहाँ टक्क रोकेर दायाँ बायाँ हेरेर बल्ल जान्छ कि
तिमीले एउटा कुरा नोटिस गरिरहेको छ बाहिरतिर क्या, अब उता भनौँ न यसो म गइरहेको छु कतै ढोकाभित्र पस्यो भने ठक्क ढोका खोल्छ, पछाडि मान्छे हेर्छ नि, अनि एकछिन उसलाई कोही आइरहेको छ भने चाहिँ त्यसलाई टक्क ढोका
हो नि।
छोडिदिन्छ।
ओपन गरेर गर्छ, अनि त्यो जान्छ, ओ thank you भन्छ, ऊ जान्छ अनि जान्छ, अनि अर्कोले पनि त्यस्तै गर्छ नि त, पछाडि हेर्छ नि त। बानी परेछ हेर, 4-5 वर्षपछि अमेरिका आएको होइन, एकचोटि म दरबारमार्गमा एउटा अमेरिकाबाट यहाँ आएको, दरबारमार्गमा पछाडि केटाहरू आइरहेको थियो, आफ्नै केटाहरू हाम्रो अब ग्रुपमा होइन, स्वाटो ढोका खोल्यो अनि आएर यस्तो ढोका लगाएर बस्यो नि, आएर गयो, ऊ त सुई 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 जान्छ होइन, मतलब छैन, ऊ पनि सुई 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 भित्र गयो क्या, केही पनि भएन।
मान्छे कुरा कुरा भयो क्या तपाईँ।
अनि यसो गर्यो, फेरि अर्कोचोटि 2-3 चोटि त्यस्तो भयो, यसो ढोका खोल्थेँ केटा सुई, के भयो अमेरिकामा के चौकीदारी गर्छस् रे? त्यो दिनदेखि होल्डर मैले त्यो दिनदेखि
त्यो तपाईँले त्यो होल्ड the door टाइपको बाटो
अब त्यो अब यस्तो क्या, अब त्यो नलेज नभएको कुरा गाली खानुपर्छ भने त्यही हो।
गर्न छोडेँ।
म अघि पनि भने, अनि एउटा म कुरा भन्छु, विराटनगरमा राति सो सकेर इटरी जाँदै थिएँ है, पछि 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 एउटा गाडीमा थिएँ, यो अलिकति अगाडिको कुरो।
जस्तो कि
अनि त्यहाँ चाहिँ फेरि त्यो ट्राफिक जस्तो लुगा लगाएर राखिदिएको रहेछ क्या, राति झट्ट पर्दा ट्राफिक देखिने क्या होइन। अनि हामीभन्दा अगाडिको मान्छे त झ्याप थियो होला क्या, के थियो थाहा छैन, सुर्र गाडी लिएर गयो, त्यो ट्राफिक क्रस भयो क्या, ब्याक गरेर आयो, त्यो ट्राफिकमा पान खाएर पिच्चो थुक्दैन हिँडेको क्या।
ए त्यो
यो के मेन्टालिटी हो ब्रे यो मान्छेको, यो के पुरुषार्थ गर्यो त्यो मान्छेले, के सोचे होला त्यो मान्छेले क्या।
यो त
साला बाटो बनेर भनेर कम्प्लेन गरेर होला अहिले, त्यो नेताले बिगाऱ्यो भनेर कम्प्लेन गरेर होला त्यो मान्छे अहिले होइन।
ढोकै हो यार त, यो हामीमा नि सुधार, यो जहिले नेताले चाहिँ है हामीबाटै सुधार हुनुपर्ने है, हो नि।
हो नि, हामीबाट सुधार हुनु पर्यो नि। अनि हामीले नेतालाई बल्ल खबरदार गर्न सक्छौँ कि तेरो झोला म बोक्दिनँ, तँबाट म के एडभान्टेज लिन्न होइन।
हो यार दाइ, यो
त्यसपछि हामीले बल्ल खबरदार गर्न सक्छौँ क्या।
हामीमा नि कमजोर, हामीमै ठुलो फल्ट हामीमै
हो नि, हामीमा फल्ट हो नि, हामीलाई संस्कार थाहै छैन, हाम्रो डेभलपमेन्ट थाहै छैन। अनि नेताहरूले विकास भनेको तेरो आँगना बाटो पुऱ्याइदिन्छु, तेरो छोरालाई जागिर लगाइदिन्छु, यही विकास बनायो क्या।
है। अनि सोच्नु यो त बेसिक निड हो नि त खासमा त होइन, बाटो बत्ती।
यो बेसिक निड राइट्स हो ब्रो यो त होइन। ए अब के समस्या पऱ्यो कि हामी को नेतालाई चिनेको छ, को मन्त्रीलाई चिनेको छ भन्न थाल्छौँ के होइन। मैले पनि कति ठाउँमा थालेको छ ब्रो साँच्चीकै होइन।
हो हो
जिन्दगीमा त्यो नपरोस् क्या होइन, जिन्दगीमा त्यो नपरोस् क्या।
हो जे काम हुन्छ त्यो त गभर्मेन्ट
त्यो कहाँ हुन्छ, गभर्मेन्टबाट होस् क्या, सरकार, यो त बेसिक निड हो नि,
तर यार एउटा खतरा लाग्यो कुरा, खास हामीहरू अहिले हाम्रो जेनेरेसन चाहिँ नि हाम्रो देशमा चाहिँ हामीहरू डेभलपमेन्टको लागि विकासको लागि लडिरहेको छैनौँ कि बेसिक निडकै लागि लडिरहेको हो क्या
है,
बेसिक निड्सलाई
खास
लागि हो नि त है।
लडिरहेछौँ।
पुरै फुल न।
जस्तो कि बाटोको कुरा गर्दाखेरि हजुर पनि युएस त टर्ने हजुर, यो मलाई सबसे बेस्ट लागेको त्यहाँको बाटो के त यार, बाटो यति मैले केटाहरूलाई कति सुनाउँछु यो कुरा।
ओहो हो नि,
हामी त अब त्यहाँ अब युजली गाडीमा ट्राभल गर्थ्यौँ नि, तपाईँले नेपालमा गाडीमा ट्राभल गर्दाखेरि झ्यालमा टाउको राख्यो भने
हो हो हो। अब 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 त्यो हिसाबले बाटो मात्रै राम्रो बनिदिनु कति एक्सेस हुन्छ नेपालमा त।
त्यहाँ फिलै हुँदैन कि। अब
हामी त 6-7 घन्टामा त अल नेपाल क्रस हुन्छ होइन?
मलाई सबसे रिस उठ्ने कहिले थाहा छ, पोखरा जाउँ जस्तो लाग्छ, बाटो हेऱ्यो भने यहाँ काठमाडौँको पोखराको बाटो बन्नु सक्दैन र त यार।
अनि काठमाडौँको मान्छे काठमाडौँ कुचिया छ, पोखरा पोखरा कुचिया छ। अब अस्ति त एकचोटि ट्राभल गर्नु पर्ने थियो, उता भैरवमा प्लेन धसियो भनेको छ, यता पहिरोमा मान्छे मऱ्यो भनेको छ। हेर भगवान् होइन, यो जन्मेदेखि छ कि ब्रो, अहिलेसम्म जन्मेदेखि
अहिले त आएको छ यो एयरपोर्ट
अनि एकदम दुःख कुरा यार।
जन्मेदेखि छ।
किन चाहियो म बुझ्दिनँ कि, किन कतार जस्तो देशमा एउटा एयरपोर्टले पुगिरहेको छ, नेपालमा एउटा एयरपोर्टले पुग्छ क्या दाइ?
कस्तो
खासमा बाटो हो नि त इम्पोर्टेन्ट हो नि त,
बाटो हो नि,
बाटो।
होइन त दाइ?
बाटो टनेल होइन,
मान्छेलाई एयरपोर्ट चाहिएको छ कि धराधर यत्रो यत्रो डिस्टेन्समा एयरपोर्ट।
एयरपोर्ट चाहिएको छ, टावर चाहिएको छ ब्रो।
यो के भन्दा एउटा त यो हामी फेरि एकचोटि भेटेर दाइ यो पोलिटिकल त कुरा गरौँ
यो पोलिटिकल कुरा चाहिँ फेरि गर्नुहुन्न अरे कि मान्छेको झगडा हुन्छ अरे होइन?
होइन, हामी त एउटा फ्रस्ट्रेसन लेभल मिलिरहेको छ नि त हाम्रो, होइन?
हो नि, फ्रस्ट्रेसन त अति नै भयो क्या, हो नि, अति नै भयो क्या।
मलाई सबसे पोखरा त्यस्तो
अब आफ्नो बच्चा भइसकेपछि त झन् बिचरा ड्याडले जिन्दगीभरि त्यही भोग्नुभयो, मैले मेरो जिन्दगीभरि त्यही भोगेँ। मलाई सबभन्दा पहिला होला मेलम्चीको पानी आउँछ भनेको भनेर जसले सुनाएँ नि, कहाँ कृष्णप्रसाद भट्टराई पहिलोपल्ट प्रधानमन्त्री हुनुभएको थियो।
तपाईँ बचाइदियो होला।
ऊ आएपछि म 4 क्लास पढ्थेँ, 5 क्लास पढ्थेँ। अनि मेरो ठुलो बुवा हुनुहुन्थ्यो, ठुलो बुवा आएर अब मेलम्चीको पानी आउँछ अरे नि त यहाँ त्यहाँ भनेर है भन्नुभयो। त्यो बुवा बितेर होइन उसको छोराको छोरछोरी भएर कति भइसक्यो, अहिले फेरि रोक्यो रे ब्रो आएर पनि।
अहिले हेर्नु त ल, बेलुका यही हो क्या फेरि, छैन नि त, अब के हो त भने के हो, त्यति गाह्रो छ र त्यहाँको पानी यहाँसम्म आउनलाई के हो खासमा?
अहिलेसम्म आएको छैन के ब्रो, अहिलेसम्म आएको छैन होइन।
युएसमा हेऱ्यो भने म त्यत्रो हामी न्युयोर्कदेखि सान फ्रान्सिस्को गाडीमा आएको एक ठाउँमा खाल्टो देख्यो भने ल होइन होइन, एक्जाम्पल त त्यहीको दिनु कहाँको दिनु?
अब फेरि बेसी बाहिर गफ दिएर भन्ला नि, त्यो पनि हेर्नु पर्दैन क्या। अनि यही पारि चाइना हेऱ्यो भने पुग्यो के, चाइना चाइना ए अँ अँ
चाइना गएको छैन नि त म, चाइना गएन नि त म, इन्डिया नि गएको छैन म त, गएको अमेरिकै हो।
म
बा कसम, ओ सिरियसली?
हो मेरो पासपोर्टमा फर्स्ट भिजा अमेरिका हो नि त फेरि।
त्यसपछि ब्रोलाई डेभलपमेन्ट थाहा छैन।
ए हो,
पहिला इन्डिया जस्तो हुनु पर्यो, त्यसपछि चाइना जस्तो हुनु पर्यो, बल्ल अमेरिका आयो, थाहा छैन।
ए हो र, म सिधै लेभल 1बाट सिधै लेभल 10मा पुगेँ त म, लेभल 10मा पुगेको छु, बिचको लेभलै मैले उ गरेर छलाङ हानेको छु यार मैले।
तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ चाइना, दुबई जस्तो त अमेरिकामा छैन नि।
छैन छैन छैन।
अमेरिकामा अर्कै किसिमको डेभलपमेन्ट छ क्या, त्यो मेन्टालिटी।
तर फेरि अमेरिकामा कस्तो छ भनेदेखि अमेरिका भनेको क्यापिटलिस्ट हो होइन, उनीहरूले नचाहिने कुरा छैन क्या, जति चाहिन्छ त्यति छ होइन, त्योभन्दा बेसी उनीहरूले खर्चै गर्दैन क्या। हामीको चाहिँ नचाहिने खर्च भयो भने नचाहिने ठाउँमा
जस्तै है म त न्युयोर्कै हाँसो उठ्छ, मैले त भ्यू टावर, मैले त न्युयोर्कै हाँसो उठ्छ, 10 चोटि गरेर जस्तो त्यो हुने चिज हुन गरेर भइहाल्यो नि त यार होइन।
भ्यू टावर, भ्यू टावर भइगयो नि होइन।
अब यो बोल्यो भने फेरि मेरो म त्यहीँ बस्छु त, फेरि मलाई घर खोजी खोजी हान्छु जस्तो लाग्छ म त।
लुकेर हिँड्न पनि मिल्दैन, ज्यानै थाहा हुन्छ।
तर होइन, जहाँ पनि देखिहाल्छ।
हो त्यति हो, म त जहाँ नि हिँड्छु यार, कसम भनेको यार, त्यो गाह्रो छ हो यार।
म त ट्याक्कै हिँडिदिन्छु यार यसरी।
कति धेरै बोल्यो कि हामी यार,
कति भयो यो?
धेरै बोले ठिक छ क्या, कन्ट्रोभर्सी बोल्यो भने चाहिँ
कन्ट्रोभर्सी चाहिँ बोलेर
ल कतै केही कन्ट्रोभर्सी आयो भने माफ गरिदिनु होला हेर्नुहोस् होइन।
छैन छैन।
तर हामी we are literally frustrated politics.
होइन छैन हामी हो यो I think यो फ्रस्ट्रेसन हामी सबैले यो जतिजनाले हेर्नुहुन्छ सबैले दिएको।
हो हो, यहाँ क्यामेरा पछाडि पनि सब रिसाएर बसिरहेको छ।
एकचोटि प्यान गरौँ क्यामेरा सबैलाई। अब योभन्दा धेरै चाहिँ मुखसित पनि छाड्न सकिन्छ। I think we end up our episode here. So आजदेखि चाहिँ
Yes.
तर हामीलाई हाम्रो राइट्स चाहियो।
हाम्रो चाहियो त्यति हो, राम्रो बाटो चाहियो
फेरि राईमाइला गीत बनाउनु परेन, सुन
राई
वाह,
होइन गीत बनाउनु नपरोस् होइन ब्रो, होइन
माइलाले गाउँै छोड्यो त्यो गीत तपाईँ
होइन, क्या राम्रो है,
होइन भनेको नि।
है
अब यो गीत किन हिट हुनु पर्यो ब्रो? अमेरिकामा बनायो भने हिट हुन्छ यो
कहाँ हुन्छ? Michael has left the country.
होइन, कस्तो राम्रो कुरा गरे होइन, सही हो,
होइन
हो नि हो नि
सही,
ब्रो?
हो नि हो नि हो नि
बेस्ट सङ।
कस्तो के बेसी कुराको गीत हिट हुन्छ ब्रो। यहाँ असारे महिनामा पानी परी रुझाउने हामीको अहिलेसम्म हिट के ब्रो?
है
नौ डाँडा पारी छ, कम्पनी छ र होइन, अहिलेसम्म हिट के ब्रो?
है
हजुरबाको पालादेखि हिट, नातिको पालासम्म, मेरो छोराको पालासम्म हिट क्या, एउटै कथा।
है। तर कुनै कुनै गीतहरू जस्तै भनौँ न, जस्तै
त्यो कथा चेन्ज हुनु पर्यो मेरो भनाइ त्यो होइन गीत होइन
मलाई एउटा गीत आउँछ जस्तै परदेशबाट आमाको लागि गीत गाउनु त नेपालमा मात्र होला त है, अमेरिकनहरूले गाउँछ त म यो देशमा चाहिँ तपाईँलाई सम्झिरहेको छु भनेर टाइपको।
होला नि, त्यही त भनेको।
जस्तै भनौँ न, जस्तै अब बुद्ध लामा गीत छ नि त
मामा I just kill the man आउँछ।
सिधै, जस्तै बुद्ध लामाको आमा साह्रै गाह्रो छ परदेशमा, यो नेपालकै परिवेशमा मात्र चल्ने गीत होला
हो, नेपालमा मात्रै बन्ने गीत हो कि यो हाम्रो लोकगीत
लोकगीत होइन, किन कथामा त नेपालमा मात्रै सीमित होला कि जस्तो भने होला होला।
होइन। छ बङ्गलादेशमा छ ब्रो, फिलिपिन्स छ, किन नहुनु, छ नि।
जस्तो अमेरिकातिर त गाउँदैन होला नि त, मम I'm struggling here टाइपको हुन्छ।
कहाँ गाउँछ त्यहाँ त अब।
तर ठिक छ, अब यो चाहिँ हामी सिरियसबाट के केबाट कहाँ कहाँ पुग्न थालेको कि होइन।
हो भनेको।
So I think I'm gonna end our episode here. Thank you so much दाइ, लास्ट रमाइलो भयो होइन।
Thank you यार।
अनि हामी जाँदा त आजदेखि हाम्रो एपिसोडमा गिफ्ट पनि छ, प्लिज उहाँको गिफ्टहरू ल्याइदिनु हामीलाई।
तर आजैबाट।
ए साँच्चै आजैबाट होइन? पहिलाकोले पाएन भने होइन?
हँ?
पहिलाकोले पाएन।
पहिलाहरूकोलाई धेरै धेरै सरी, म तपाईँहरूलाई फेरि बोलाउँछु है।
फसाए।
सो हाम्रो चाहिँ पहिलो गिफ्ट रहेको छ म्याक कफीबाट। हजुर त कफी लभर हुनु थाहा भइसक्यो होइन?
Oh, yeah.
यो त यो बट्टा सानो ठुलो भने सामान चाहिँ एउटै छ है। यो उहाँले बट्टा चाहिँ सानो ठुलो बनाएको छ। यो चाहिँ म्याक कफी, कफी लभरहरूलाई।
Thank you.
यो चाहिँ म्याक कफी हजुरले I think probably सबैलाई थाहा होला म्याक कफी होइन? So please buy McCoffee. हामीले sponsor गर्नुभएको छ।
Thank you, अबदेखि।
राम्रो पनि छ होइन, गर्मीमा पनि खान मिल्छ, उहाँहरूको कोल्ड के के बनाएर खान मिल्छ। म्याक कफी प्लिज ट्राई। अनि यो चाहिँ आर्ट्स फुडबाट छ, उहाँहरूको चाहिँ बिस्कुट चक्लेटहरू। ओहो, यो चाहिँ ह्याप्पी नै छ त यार।
बा।
भगवान्को कसम, साँच्चै नै। ए,
उहाँहरूको चाहिँ धेरै प्रडक्टहरू छ, बिस्कुट कुकिजहरू होइन, त्यसपछि आएर चक्लेटहरू छ। सबै हामी यहाँ राखिदिन्छौँ डिस्क्रिप्सनमा, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ
यो एउटै स्कुटरमा अट्छ?
मैले स्कुटरमा तपाईँ पठाउ गरेर जानुपर्छ होला त यार।
उठाऊ यार।
या, हेलो, नमस्कार।
ल।
खास कुरा के हो भनेदेखि अब यो सानो सानो क्लिप काटेर नहालिदिनु होला।
पुरै काटेर राख्नु।
पुरै काटेर हालिदिनु होला, कुरोको सेन्स लाग्छ कहिलेकाहीँ होइन। सकेसम्म क्लिपै काटेर नहालिदिनु होला, यति मिनटमा यो छ भनेर हालिदिनु होला।
So thank you for our sponsors, thank you दाई, एकदमै रमाइलो भयो है।
Thank you buddy.
And एकदम मजा आयो। Thank you दाई, लाइक कति मजाले कुरा गर्दा।
Lovely, bro.
अनुहारै देखिया छैन।
So thank you so much guys for watching video. I'm gonna see you guys my next time. Thank you so much. Take care. Bye bye.